We go, let's go है।
First
We're on the roll दाइ।
Okay.
Mama Podcast episode 3, we are on the go baby. Episode 1, episode 2 हुँदै होइन, episode 3, we are getting there, we are getting there होइन। Episode 1 दामी भयो, we have almost 5,000 views है। Episode 2, we are getting there, close to 3,000. Thank you everybody है, जसले हेरेर हामीलाई साथ दिनुभयो। अनि that's a really good motivation. अनि आज एपिसोड 3मा छौँ। This one it's gonna be a special one है, अति स्पेसल एपिसोड हुनेवाला छ, किनभने आजको हाम्रो गेस्ट अलि स्पेसल नै छ है। That's Mama Events for you है। तर त्योभन्दा पनि मलाई एउटा कुरा याद आयो क्या, एपिसोड 2मा चाहिँ there was only one host होइन, अनि रुमर हेज it that मामाको चाहिँ ब्रेकअप भयो अरे टाइप्सको कुराहरू सुनिरहेको थियो होइन। Sir, what do you have to say about it? के छ सरको?
मेरो केही पनि छैन।
मामा दुइटाको ब्रेकअप भयो अरे। ब्रेकअप भएको छ सर?
छैन सर, त्यो मलाई पनि त्यही सोधिरहेको थियो मान्छेहरूले, के हो तिमीहरू छुट्यो कि क्या हो, टुट्यो कि क्या हो? अब मामा टुट्यो भने के हुन्छ भन्थ्यो। मामा टुट्यो भने दुइटा मामा छ, एउटाले मा एउटा मा लिएर जान्छ,
मामा स्प्लिट हुन्छ, ठिक छ ठिक छ, केही छैन, जोक अपार्ट।
स्प्लिट हुन्छ, जोक अपार्ट है।
अनि मैले भनिहालेँ होइन, आजको एपिसोड चाहिँ अलिक स्पेसल हुनेवाला छ, because हामीसँग स्पेसल गेस्ट छ। Welcome to our so दाई है। हामीसँग चाहिँ शरद दाई हुनुहुन्छ, शरद शाक्य दाई। अनि मैले चिनेको शरद शाक्य दाई चाहिँ is a musician होइन, he is a music teacher. दाइले म्युजिक पढाउनुहुन्छ, दाइले गीतहरू कम्पोज गर्नुहुन्छ। दाइको मैले युट्युबमा आफ्नै कम्पोजिसन्सहरू, गीतहरू अफकोर्स हेरिरहेको हो होइन। अनि त्यो बाहेक पनि अरू धेरै आइडेन्टिटी छ कि दाइको। मैले चिनेको शरद दाइ चाहिँ त्यति हो। अनि त्यही त मैले त त्यसरी चिन्छु, तर अब हाम्रो यो एपिसोड हेर्ने हाम्रो जुन दर्शकहरू हुनुहुन्छ, उहाँहरूले दाइलाई त्यति पनि चिन्दैन होला। अरूलाई त्योभन्दा दाइको अरू मैले भन्न छुट्याएको केही आइडेन्टिटी छ भने दाइ please feel free to introduce yourself है। ओके, अप टु you दाइ।
ल, सबसे पहिला है भाइहरूलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट है। आज हामी यहाँ छौँ होइन, छलफल गर्ने मौका पायो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। खुसी लागिरहेछ यहाँ आएर बोल्न पाएको, तिमीहरूसँग कुरा गर्न पाएको होइन। अब मेरो आइडेन्टिटी तिमीले भनिहाल्यो, त्यही हो, म म्युजिसियन हो होइन। गिटार मेरो फर्स्ट इन्स्ट्रुमेन्ट हो, तर म त्यही हो म्युजिसियन एज अ के भन्छ अब त्यसलाई, गिटार मात्र सीमित होइन कि म कम्पोज गर्छु, एरेन्ज गर्छु, रेकर्ड गर्छु होइन। आफ्नो मात्र होइन, अरूहरूको पनि गीत बनाइदिन्छु होइन। के अरे अन डिमान्ड जस्तो चाहिने हो त्यस्तो अब पर्पोजहरू धेरै धेरै, अब धेरै धेरै पर्पोजको लागि पनि बनाउँछु होइन। अब कसै कसैको आफ्नो गीत छ भने अब गीत र फर्ममा हुन्छ, मैले चाहिँ आएर त्यसलाई चाहिँ नि अब सिँगार पटार गरेर होइन बेहुली बनाइदिन्छु। त्यही हो, त्यही हो मेरो आइडेन्टिटी चाहिँ हो।
ओभरअल दाइले राम्रो म्युजिकका एउटा त्यो कम्प्लिट प्याकेज, म्युजिकसँग रिलेटेड, साउन्डसँग रिलेटेड चाहिँ दाइले कम्प्लिट काम गर्नुहुन्छ भन्ने चाहिँ मलाई थाहा छ होइन।
अडियोसँग रिलेटेड चाहिँ सबै गरिदिन्छु।
अनि अझ थप्नुपर्ने कुरा चाहिँ आज हाम्रो यो जुन एपिसोड सुट भइरहेछ, यो चाहिँ दाइको स्टुडियोमा भइरहेछ। Thank you दाइ है फर this setup, अति नै दामी छ, अति कोजी छ।
धन्यवाद।
अनि यही एनर्जीको, यही कोजिनेस, यही एनर्जीको साथ चाहिँ आजको हाम्रो कन्भर्सेसन अगाडि बढ्छ होला है। Just it's a nice setup दाइ।
धन्यवाद धन्यवाद, मन पराइदिनु भयो है भाइहरूले।
हामीले अलिकति छुट्याइ पनि रहेछ है, दाइ चाहिँ फिनल्यान्ड बेस्ड हो भन्ने कुरा चाहिँ हामीले त्यो छुट्याइरहेछौँ होइन। दाइले चाहिँ अब अफकोर्स दाइले आफूले क्ल्यारिफाई गर्नुहुन्छ यो कुराहरू चाहिँ, तर अब हामी कहाँबाट स्टार्ट गरौँ यो कुरालाई? From the beginning, like how it started, कि दाइको अझ चाइल्डहुडबाटै स्टार्ट गर्ने हो?
आजको एपिसोड चाहिँ अब किनभने दाइ म्युजिक रिलेटेड मान्छे भएको कारणले चाहिँ मोस्टली म्युजिक रिलेटेड कुराकानीहरू नै हुनेवाला छ दाइ होइन। म्युजिक सिन नेपालमा दाइको पुरानो दिनहरूदेखि लिएर अनि अब फिनल्यान्डमा दाई म्युजिकै गरिरहनु भएको छ, के कस्तो छ यताको music scene, overall music related कुराहरू नै हुनेवाला छ। तर त्यही अब जहाँबाट सुरु गर्दा नि हुन्छ सर। मलाई चाहिँ त्यही अब just let's go back to old days, त्यो सुरुको दिनहरू क्या दाइ। मलाई सोध्न मन लागेको कुरा चाहिँ म्युजिकसँग कनेक्टिभिटी दाइको लाइक कसरी सुरु भयो, त्यो सुरुमा गिटार सिक्दाको पल टाइपको क्या दाइ, मलाई चाहिँ त्यो सोध्नु मन थियो क्या। कहाँबाट सुरु भयो दाइको म्युजिकल जर्नी, त्यो यसो दाइले हल्का भनिदिनु भयो भने चाहिँ लाइक त्यहाँबाट सुरु गरौँ न भन्ने क्या। त्यो सुरुको एकदम पुरानो फर्स्ट टाइम गिटार बजाएकोदेखि लिएर त्यो त्यस्तो कुराहरू मलाई चाहिँ यसो दाइलाई सोध्नु मन लाग्यो दाइ।
अगाडिबाट सुरु गर्दा राम्रो होला, बिचमा आयो भने फेरि स्टोरी बुझाउन गाह्रो हुन्छ होइन। अब मेरो सुरुवात चाहिँ नि म्युजिकल जर्नी कसरी सुरु भन्दाखेरि बच्चैदेखि चाहिँ नि इन्ट्रेस्ट चाहिँ थियो म्युजिकमा है, तर मलाई थाहा थिएन के हो भनेर। गीत सित गाउने त गाउँथेँ मैले। हामी पहिला स्कुलमा हुँदाखेरि एभ्री फ्राइडे हाम्रो हाफ छुट्टी हुन्थ्यो त्यति बेला होइन। अनि 1 बजे 1:30 बजीतिर छुट्टी हुन्थ्यो फ्राइडे चाहिँ नि, हाफ छुट्टी पनि हुन्थ्यो। अहिले चाहिँ छैन होला सायद, अहिले खै कस्तो थाहा छैन अहिले चाहिँ होइन, तर त्यति बेला चाहिँ हाफ छुट्टी हुन्थ्यो। अनि हरेक फ्राइडे चाहिँ अन्ताक्षरी हुन्थ्यो क्या हाम्रो स्कुलमा क्लासमा होइन। अनि केटाहरू भर्सेस केटीहरू हुन्थ्यो होइन। अनि बस्ने पनि हामी केटा एक साइडमा बस्थ्यो क्लासरुममा, केटी एक साइडमा बस्थ्यो होइन केटीहरू। अनि कम्पिटिसन हुन्थ्यो। अनि केटाहरूको तर्फबाट गाउने अक्सरै मै हुन्थेँ कि जहिले। मलाई फेरि गीत आउँथ्यो त्यति बेला होइन, नेपाली हिन्दी सब। मैले फेरि त्यो अगाडिदेखि पछाडिसम्म गीत कण्ठ हुन्थ्यो क्या खै कसरी कसरी है। अनि सुन्यो भने हिन्दी गीत त्यति बेला खुब चल्ती सुनिन्थ्यो होइन, नेपाली गीत पनि हुन्थ्यो नहुने त होइन, तर सबै नेपाली हिन्दी सबै मलाई अगाडिदेखि पछाडिसम्म आउँथ्यो कि। अनि केटा साइड जहिल्यै जित्थ्यो कि हामी, जहिले त नभनौँ म्याक्सिमम् हामी जित्थ्यो होइन। अनि यदि म एक दिन एब्सेन्ट भयो भने, फ्राइडे एब्सेन्ट भयो भने, अन्ताक्षरी प्रोग्राम भयो भने केटाहरूको जित हार्थ्यो कि, केटाहरू ग्रुप हार्थ्यो कि, अनि म नगएको बेला हार्थ्यो कि होइन। अनि त्यो बेलादेखि चाहिँ नि गीत त्यो इन्ट्रेस्ट थियो। अब सुर ताल खासै मतलब ज्ञान थिएन त्यति बेला होइन। अनि त्यस्तै त्यस्तै हुँदै हुँदै गएर चाहिँ नि अनि 8 क्लासमा चाहिँ नि मेरो साथी एकजनाले चाहिँ गिटार बजाउनु सुरु गर्यो होइन। अनि उसले चाहिँ नि क्लासरुममा आएर हातमा यसरी यसरी प्र्याक्टिस गरेर बस्थ्यो कि। अनि के गरे आयो मान्छे जस्तो लाग्थ्यो होइन। अनि के गरे आयो भन्दाखेरि ए मैले गिटार सिक्दैछु, यसरी प्र्याक्टिस गर्दै यो डी हो यो सी हो यसरी यसरी गरेर राख्थ्यो कि। अनि मलाई पनि इन्ट्रेस्ट लाग्यो। अनि फ्राइडे हाफ छुट्टी भएको टाइममा अथवा स्कुल पछाडि चाहिँ उसको घरमा जान्थेँ कि। उसको घर फेरि हाम्रो स्कुलबाट अलिकति टाढा थियो, टाढा भन्दा मतलब त्यस्तै अब आधी घन्टाभन्दा अलिक बढी हिँड्नु पर्थ्यो होला, त्यो पनि जान्थेँ कि उसको घरमा। अनि उसको घरमा गएर चाहिँ नि उसको दुइटा गिटार हुन्थ्यो, अनि उसले चाहिँ बजाउँथ्यो। अनि त्यसरी त्यसरी उसले सिकायो भनौँ। मेरो साथीको नाम चाहिँ रवि हो।
Sorry to cut you off दाइ। दाइ कुन स्कुल पढ्नुभएको दाइ?
बाल विनोद सेकेन्डरी स्कुल भन्ने थियो त्यो, पहिला पाटनमा नटोल भन्ने ठाउँमा थियो।
कहाँ छ दाइ, कहाँ पढ्छ यो
नटोल एक्ज्याक्टली नटोलभन्दा अलिकति भित्र छ त्यो ठाउँ, त्यो स्कुल चाहिँ
दाइको? दाइ जन्मिनु भएको हुर्किनु भएको नि त्यहाँ काठमाडौँ भक्तपुर त्यही साइडतिर, ललितपुर हो, पाटनमा।
ललितपुर हो, पाटन ललितपुरमा हो घर त्यहाँबाट।
ए ठिक ठिक ठिक। त्यही त दाइ, दाइले भन्नुभयो अनि मलाई नि ठ्याक्क त्यो दिमागमा आयो क्या दाइ, सानो बेलामा त्यो के अरे जियोमेट्री बक्समा रबर बाँधेर गिटार बजाएको टाइप्स के,
त्यस्तो नि हुन्थ्यो हुन्थ्यो हो हो।
तर रिलेटेबल चाहिँ छ है दाइले भनेको, केटा एकतिर केटी एकतिर, त्यो एउटा प्लस अझ फ्राइडे।
अन्ताक्षरी टाइप्सको। फ्राइडे इसिए हो नि त दाइ, कसले ड्रइङ गर्ने, कसैले गीत गाउने, कोही नाच्ने टाइपको। अहिले पनि हुन्छ होला होपफुली हाफ छुट्टी।
तर एक टाइम एक त्यस पछाडि चाहिँ हट्यो त्यो सिस्टम, हाफ छुट्टीको चाहिँ हट्यो।
एउटा टाइममा चाहिँ हो त्यो ब्रेक टाइपको भएको थियो। एकचोटि चाहिँ दाइ फेरि शनिबार र आइतबार छुट्टी दिने सिस्टम पनि आएको थियो नि नेपालमा, तपाईँलाई कतिको याद छ?
हाम्रोमा चाहिँ थिएन, हाम्रोमा चाहिँ थिएन।
एकचोटि भएको थियो क्या दाइ, तर त्यो पनि खै त्यस्तो साह्रो एप्लिकेबल नभएर होला हटायो क्या, त्यस्तो धेरै त्यो उयो भएन त्यो उयो चाहिँ। तर एकचोटि चाहिँ फेरि शनिबार आइतबार छुट्टी दिने, सरकारी कार्यालयहरू पनि बन्द गर्ने टाइप्सको नै आएको थियो क्या दाइ।
मलाई याद हुँदा चाहिँ लाइक लास्ट सन्डे चाहिँ छुट्टी टाइपको यस्तो के थियो, तर अब त्यही त प्यारेन्ट्सहरूले कम्प्लेन गर्ने नि त, बच्चाहरू त जति 18 घन्टा स्कुलले राखिदियोस्, 24 घन्टा होमवर्कमा इन्गेज गरिदियोस् भन्ने लाग्छ नि त नेपाली प्यारेन्ट्सहरूलाई। तर मेबी यो सब्जेक्टबाट डाइभर्ट भयो, दाइलाई नै कन्टिन्यू गर्न लगाउनुपर्छ। दाइलाई अनि त्यसपछि के भयो दाइ, तपाईँको साथीसँग तपाईँले सिक्नुभयो होइन गिटार, अनि how did it started त्यहाँबाट फेरि?
अँ अँ त्यसरी गयो होइन। अनि 8 क्लासबाट 9 क्लास पुग्यो, 9 क्लासबाट 10 क्लास पुग्यो। अनि त्यस्तै भयो, उसको घरमा जाने बजाउने, उसले सिकायो सिडी। अनि उसले मलाई त्यति बेला भन्थ्यो कि सिचुएसन फेरि कस्तो थियो भन्दाखेरि मलाई त्यो घरमा भन्न डर थियो कि गिटार इन्ट्रेस्ट छ भनेर होइन। अनि साथीले त भन्थ्यो, उसको दुइटा गिटार, उसको दाईको साथीको दाईको ठुलो गिटार एउटा सानो गिटार थियो। अनि उसले मलाई सानो गिटार लैजा घर लगेर प्राइस गरेर भन्थ्यो। म चाहिँ अनि डरले घरमा गाली गर्ला भनेर नाइ नाइ भनेर होइन लगिनँ कि।
अनि त्यसरी त्यसरी बित्यो होइन। अनि 11 +2 पढ्न थाल्यो। अनि त्यसपछि चाहिँ नि अब त्यो के अरे म्युजिकको किराले भनौँ न समात्यो भनौँ न। अनि त्यसपछि चाहिँ नि लान थालेँ मैले। अनि त्यसपछि चाहिँ नि उसले लग भन्दाखेरि अनि ल ठिक छ भनेर लान्छु भनेर लगेँ उसको सानो गिटार चाहिँ नि। अनि बजाउनु पनि गाह्रो थियो कि त्यो एक्सेन्ट हाई भएको होइन, सानो गिटार होइन। अनि घर लन त लाएँ लगेँ होइन। अनि फर्स्ट टाइम लाँदाखेरि त मैले खाटमुनि लुकाएर राखेँ कि त्यो के अरे डर लाएर घरबाट आम्बोले गाली गर्ला भनेर होइन। अनि फेरि मेरो कोठा त्यति बेला त्यो फर्स्ट फ्लोरमै थियो होइन, अलमोस्ट ग्राउन्ड फ्लोरमा थियो, अलिकति हाईमा त्यो हुँदाखेरि होइन। अनि माथिबाट कोही नआएसम्म चाहिँ हल्का बिस्तारै बजाउँथेँ होइन। फेरि कोही तल आएर स्वाट्ट त्यसरी लुकाएर त्यसरी त्यसरी भएको थियो कि। अनि त्यसपछि +2मा हुँदाखेरि चाहिँ नि अनि 99मा सुरु गरेको थिएँ मैले 11 क्लास होइन। अनि मिलेनियम 2000 आयो, मिलेनियम आयो। त्यस बेला चाहिँ नि हामीले प्रोग्राम गरेको थियो हाम्रो त्यो कलेजमा। तर त्योभन्दा पनि अगाडि चाहिँ नि हामीले प्रोग्राम गर्ने आँट चाहिँ कसरी आयो भने, जोस चाहिँ कसरी आयो भन्दाखेरि हामी 11 हुँदाखेरि 12को सिनियरहरूले हामीलाई welcome दिएको थियो कि होइन त्यति बेला। अनि उनी फर्स्ट टाइम मैले त्यति बेला बेस गिटार छुन पाएको कि त्यति बेला होइन।
दाइले, सरी दाइलाई फेरि इन्टरप्ट पनि गरेँ, तर दाइ के अरे दाइले म ललितपुरमा जन्मे हुर्केको भन्नुभयो, दाइ शाक्य फ्यामिलीबाट पनि हुनुभयो, त्यो भनेपछि तर खासमा चाहिँ ललितपुरतिर त झन् म्युजिकल हुनुपर्ने होइन दाइ कम्युनिटी त तपाईँहरूको ढिमा हुने जात्रा हुने त्यो टाइपले चाहिँ अझ अझ धेरै म्युजिकप्रति चाहिँ अझ ओपन हुन सक्ने सोसाइटीबाट बिलोङ गरेको जस्तो फिल हुन्थ्यो।
भन भन।
दाइ के छ त्यसमा चाहिँ, किन दाइ यो के गिटारसँग र यो अर्को जुन ट्रेडिसनल तपाईँहरूको आफ्नो इन्स्ट्रुमेन्ट छ त्यसमा केही छ दाइ, त्यो भनौँ न let's say argument अथवा केही छ त्यसमा एकचोटि क्ल्यारिफाई गरिदिनु न।
होइन, हाम्रो त्यही हो, कल्चर वाइज धेरै छ, डाइभर्स छ म्युजिक, हाम्रो बाजाहरू थुप्रो छ होइन, नेवारी बाजाहरू यताउता थुप्रो छ। तर त्यही हो, अब त्यति बेलाको फ्यामिलीको माइन्डसेट त्यस्तै थियो नि त। अब गिटार समातेर गयो भने अब ल छोरा बिग्रियो भन्ने होइन, यता त्यस्तो त्यस्तो मेन्टालिटी थियो। अनि त्योभन्दा पनि अगाडि कस्तो थियो भन्दाखेरि मेरो दाईहरू होइन, मामाको छोराहरू दाईहरू, उहाँहरूले पनि बजाउनु भएको थियो कि। अनि सानै थिएँ हामी त्यति बेला होइन। मलाई अहिलेसम्म याद छ कि दाईहरूको मामा घरमा जाँदाखेरि अनि ड्रम्सहरू सबै थियो कि होइन। अनि म दिनभरि त्यो गिटार ट्याउँ ट्याउँ गरेर बजाइरहेको थिएँ। मलाई बजाउनु आउँदैन थियो होइन, तर इन्ट्रेस्ट थियो कि होइन। अनि फर्स्ट टाइम त्यो इलेक्ट्रिक गिटार छोएको भनेको त्यति बेला कि। अनि म त त्यति बेला दिनभरि ट्याउँ ट्याउँ गर्दाखेरि मेरो फोकै उठाएको थियो कि, दिनभरि त्यसरी गरेर बसेको थिएँ। अब अनि अनि त्यति बेला अब त्यही हो, अब दाईहरूको पनि आफ्नो कहानी छ होइन। समाज भनौँ अथवा त्यो के अरे नराम्रो साइडतिर गएका थुप्रै उदाहरण थिए त्यति बेला होइन। अनि त्यही भएर पनि अब मलाई पनि ल तँ पनि त्यसमै जाँदैछस् कि क्या हो भन्ने जस्तो भयो। अब जुन चाहिँ नि अब I understand होइन, फ्यामिलीको त्यो डर एउटा हुन्छ नि, त्यो त अब I understand that होइन। त्यो भएकोले पनि हो अलिक गाह्रो भएको होइन।
दाइले भनेको कुरा ठ्याक्क मलाई रिलेट भयो क्या दाइ। त्यो मेन त त्यो गिटार सुरुमा समात्ने बेला म पनि पहिला सानोमा एक दुई त्यो थोरै बहुत चाहिँ सिकेको त क्या दाइ, गिटार सिक्न ट्राई गरेको। अनि त्यो सुरुको फेजमा त्यो गिटार बजाउने बेला त्यो हातमा यो पुरै त्यो स्ट्रिङको त्योहरू दागहरू बस्छ नि, अनि त्यो भयो।
फोको उठ्छ।
अनि तपाईँले अर्को भन्नु खोजेको त्यो कुरा चाहिँ अति अर्को चाहिँ के रिलेट भयो भने दाइ, त्यो गिटार बजाउनेलाई हेर्ने नजरिया के त्यो टाइममा मेरो टोलमा चाहिँ लाइक गिटार बजाउनेहरू भने मैले देखेको मेरो साथीभाइहरू जसले गिटार बजाउँथे उनीहरू चाहिँ ल ल पढाइमा राम्रो थिएन क्या दाइ।
त्यति बेला।
अनि त्यो अब म आफै चाहिँ लाइक त्यो बिचको टाइप्सको, त्यति राम्रो नि होइन त्यति नराम्रो नि होइन। अनि त्यो मलाई चाहिँ गिटार पनि बजाउनु मन लाग्ने, पढाइमा नि ठिकै टाइपको क्या। तर त्यो अब गिटार बजाएर हिँड्दाखेरि चाहिँ फेरि त्यो तपाईँले भने जस्तो घर परिवारले सोच्ने चाहिँ यो पनि त्यही लाइनमा हिँड्न थाले कि क्या हो, गाँजा खान थाले कि क्या हो, चुरोट खान थाले कि क्या हो, त्यो टाइप्सको थियो क्या।
हो म त झन् त्यति बेला पढाइमा पनि राम्रो थिएँ। म सेकेन्ड थर्ड सेकेन्ड थर्ड भइरहन्थेँ। म थर्ड हुन्थेँ अक्सर। हाम्रो साथीहरू थियो 3-4 क्लासदेखि 8 क्लाससम्म त्यहीँ एकजना साथी फर्स्ट, अर्को साथी सेकेन्ड, म थर्ड होइन। 4 क्लासदेखि 3 क्लास, त्यस्तै 4 क्लासदेखि 8 क्लाससम्म त्यहीँ थियो कि। 9मा म सेकेन्ड भएँ। अनि पढाइमा म राम्रै थिएँ होइन। अनि झन् कस्तो भयो भन्दाखेरि त झन् त्यस्तो राम्रो पढ्ने मान्छे ला गिटार बजाउनु थालेछ त भन्ने जस्तो भयो कि। अनि त्यो भएर पनि मलाई अलिकति देखाउनु पनि इन्ट्रेस्ट त छ होइन, पढाइ पनि गर्नु छ, त्यो त थाहा छ आफूलाई होइन। अनि त्यो भएर पनि अलिकति झन् दुविधामा परे जस्तो भयो कि।
दाइलाई मलाई सोध्नु मन लागिहाल्यो दाइ, त्यो गिटार बजाउने म्युजिकको कुरा आउँदाखेरि चाहिँ त्यो हामी 9-10 पढ्ने बेला चाहिँ त्यो गिटार बजाउने त्यो त्यो जस गिटार स्कुलमा गिटार बजाउने केटाहरू चाहिँ क्या हिरो टाइप्सको क्या दाइ, क्या त्यो हुन्छ नि खतरा लाग्ने, केटी पनि तिनीहरूकै फ्यान टाइप्सको के हुन्छ नि, त्यो लाग्थ्यो।
कुल।
हामी 9-10 पढ्ने बेला चाहिँ अति चल्या त गिटारमा अति चलेको गीत चाहिँ कुन भने अग्लिजहरू होइन, त्यो तिम्रो न्यानो टाइप्सहरू। अनि त्यसपछि अझै सबिन राईको गीत के दाइ, त्यो आउँछु भनेर म टाइपको त्यो रक टाइपको एउटा केटाले बजाउँथ्यो, अनि त्यो चाहिँ क्या कुल देख्थ्यो क्या दाइ त्यो स्टेजमा गएर बजाउने टाइप्सको।
सबभन्दा त्यो
मलाई दाइलाई सोध्नु मन लाग्छ चाहिँ, दाइले त्यो गिटार बजाएर त्यो उयो हुने फेजमा चाहिँ त्यो चलेको गीत टाइपको चाहिँ के थियो, को थियो सिङ्गर चाहिँ राइजमा त्यो गिटार बजाएर त्यसको गीत गाउँदाखेरि चाहिँ कुल हुने टाइपको चाहिँ को थियो दाइ?
त्यति बेला म 8-9 क्लासतिर हुँदाखेरि इलेक्ट्रिक गिटार बजाएर देखेको भनेको त्यति बेला एनटिभीबाट सन्डे पप भन्ने एउटा आउँथ्यो कि जमानाको होइन।
मलाई त याद पनि छैन, हामी सानो नै थियो।
सो त्यति बेला सन्डे पप भन्ने आउँथ्यो। अनि त्यति बेला फर्स्ट टाइम त्यति बेला रेलीमाई रेलीमाई भन्ने गीत थियो। त्यति बेला त्यो पनि कस्तो एडभान्स लाग्थ्यो कि त्यो म्युजिक भिडियो पनि त्यो नेगेटिभ त्यो भिडियो जस्तो राखेर होइन, अनि त्यसमा त्यो एउटा ठुलो क्यासेट प्लेयर जस्तो बोकेर के त्यसो डान्स गर्ने त्यो त्यति बेलाको होइन। अनि त्यति बेलाको त्यो रेलीमाई रेलीमाई पनि गिटार सोलोहरू थियो नि त, त्यसमा मिठो मिठो सोलोहरू थियो होइन। त्यो कसरी बजाए जस्तो लाग्थ्यो होइन, बजाउनु पाए हुन्थ्यो जस्तो लाग्थ्यो। अनि त्यस पछाडि सन्डे पप भन्नेमा चाहिँ नि अनि क्रस रोड ब्यान्ड आयो हाम्रो सञ्जय श्रेष्ठ दाईहरूको होइन। त्योबाट चाहिँ नि हुन थाल्यो कि बढी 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 होइन। अनि त्यस पछाडि अनि हामी 11तिर पुग्दाखेरि आए थुप्रो ब्यान्डहरू आए होइन। आए जति पनि अहिलेका लिजेन्डरी दाईहरू जुन हुनुहुन्छ त्यति बेला भनौँ न लेट 90s होइन। इमेज च्यानल अर्को हो जसले चाहिँ धेरै रक सिन ल्यायो नेपालमा, गिटार ओरिएन्टेड कुराहरू होइन।
ओ
सन्डे पप आयो, सन्डे पपबाट त्यही त सन्डे पप थाहा हुँदैन होला तिमीहरूलाई होइन। तर सन्डे पप पछाडि इमेज च्यानल आयो। इमेज च्यानल कतिखेर आयो? लेट 90sमा आयो। हामी 8-9तिरै क्लासतिर थियो होला, 9
त्यो मलाई नि याद छ, इमेज च्यानलले चाहिँ नेपाल टेलिभिजनसँग टाइम बरो गरेर बिहान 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 7-8 बजेदेखि मुभिजहरू अनि पपहरूको गर्थ्यो।
3 घन्टा मात्र आउँथ्यो, त्यस्तै 2-3 घन्टा, 9 बजीसम्म आउँथ्यो।
तर दाइले पप पनि भन्नुभयो, तर अहिले चाहिँ दाइले रिलेट पनि गर्नुहुन्छ होला जुन फेजमा अहिले हिपहप छ भनौँ न, जसरी समाजले हिपहपलाई हेर्छ नि त भनौँ न, अघि उसले त्यो टर्मिनोलोजी पनि युज गरिसकेको छ, लाइक भनौँ न अलिकति यो बिग्रिएको हो भन्ने टाइपले हेर्छ। तर सायद मैले सुनेको चाहिँ जस्तो मैले नवीन के भट्टराईहरू अझ त्योभन्दा उहाँहरूभन्दा नि अगाडिको गायक, मैले ठ्याक्क नाम चाहिँ बिर्सेँ होइन, उहाँहरूले पनि चाहिँ त्यो भन्नुहुन्थ्यो नि त, लाइक पप म्युजिकलाई चाहिँ त्यसरी हेरिन्थ्यो, गिटारलाई काँधमा बोकेर हिँड्दाखेरि चाहिँ एउटा छुट्टै उयो हुन्थ्यो, कपाल लामो बनाउँदाखेरि त्यो फेज त थियो नि त होइन। त्यो पप म्युजिकलाई पनि अहिलेको समाज जसरी हिपहपलाई हेरिन्छ त्यसरी नै थियो।
थियो थियो।
त्यसमा दाइको के छ दाइ, अलि त्यसको अलिकति एक्सपिरियन्सहरू, दाइले पनि गिटार बजाउनु भयो त्यो टाइममा, आफ्नो एक्सपिरियन्सहरू भनिदिनु न, समाजले कसरी हेर्थ्यो तपाईँलाई अथवा टिचर्स, तपाईँको कलिग्सहरूले, प्यारेन्ट्सहरूले, रिलेटिभ्स?
त्यही त गाह्रो थियो। त्यही त मैले भनेँ नि, मैले गिटार त लुकाएर राखेँ त्यति बेला, देखाउने के अरे आँट पनि थिएन।
आँटै भएन।
अनि त्यस पछाडि बिस्तारै बिस्तारै देखाउन थालेँ। अनि आमाले देख्दाखेरि पनि रिसाउनु त रिसायो अलिकति, तर केही पनि भनेन। गाली त अलिकति अलिकति गाली भन्दाखेरि पनि थाहा हुन्छ नि होइन रिसाएको होइन, तर त्यस्तो चाहिँ खासै केही भनेन। अनि बुवाले पनि खासै त्यस्तो केही भन्नु भएन। पछि पछि गएर त मन पराउनु थालेँ। अनि बुवाले त पछि साथीहरू आउँथ्यो होइन, हामीहरू कोठामा बजा बजाइ हामी त्यसरी टाइम पास हुन्थ्यो होइन। अनि साथीहरू आउने बित्तिकै मेरो बुवाले भन्नुहुन्थ्यो त्यति बेला, जा तेरो गिटार बजाउनु आइज भनेको छ तेरो साथीले, जा भनेर भन्थ्यो कि होइन। अनि मलाई चाहिँ अहिले सोच्दाखेरि चाहिँ कस्तो लाग्छ भन्दाखेरि आमाले पनि मन परायो क्या हो त्यति बेला गरेको, छोराले गरेको भनेर मन परायो क्या जस्तो पनि लाग्यो कि। तर त्यही हो, गाह्रो थियो। गिटार बोकेर बाहिर जान लाज हुन्थ्यो मलाई, त्यस्तो अहिलेसम्म याद छ कि त्यो टोल वरिपरि होइन
है।
म पनि रिलेट गर्छु दाइ त्यो गिटारसँग।
यताउता।
अझ हामी गिटार बजाउने लाइक सिक्ने टाइममा त त्यो गिटारसँगै गिटारको खोल पनि आइसकेको थियो नि त यस्तो ब्याग बोकेर टक्कै हिँड्ने, त्यो सुरु सुरुमा चाहिँ क्या अक्वर्ड हुने क्या, यसले फ्लेक्स हाने यी क्या हो हिरो बन्छस् टाइपको के त्यो हुन्छ नि गाउँमा बजाउन आउने हो कि होइन, झोला चाहिँ बोकेर हिँडेको छ टाइपको।
तर त्यस पछाडि चाहिँ सजिलो भयो। इलेभेनबाट पुगे पछाडि चाहिँ नि साथीहरू पनि भेटेँ होइन। इलेभेनमा हामी हुँदाखेरि हामीभन्दा मभन्दा बजाउनु जानेहरू केटाहरू थियो होइन। अनि ग्रुपहरू भेट्दाखेरि अब त्यही हो, देखेपछि ल भनौँ न अब राम्रो बजाउनु देखेपछि ल म पनि ट्राई गर्छु भन्ने जस्तो भयो नि त होइन। एउटा हेल्दी भनौँ न एउटा कम्पिटिसन जस्तो पनि थियो, जुन चाहिँ राम्रो थियो होइन। हामीलाई बुस्ट गरायो। अब एउटा सोलो अब फलानाले उठाएपछि म पनि उठाउँछु भने जस्तो भयो होइन। अनि मैले उठाएपछि उसले पनि ल उसले उठाए म पनि उठाउँछु भन्ने त्यस्तो हुन्थ्यो नि त, त्यो एउटा हेल्दी वेमा होइन।
Healthy competition.
त्यसरी चाहिँ भयो, त्यही हो।
If it wasn't music होइन, दाइको उसमा चाहिँ लेट्स चाहिँ अब साथीबाट इन्फ्लुएन्स भएर म्युजिकमा आउनुभयो, त्यो हुनुहुन्थेन भने चाहिँ के हुन्थ्यो होला दाइ तपाईँको लाइफमा चाहिँ?
मैले सिभिल इन्जिनियरिङ पढ्ने ट्राई गरेको थिएँ।
दाइ पढाइमा नि राम्रै हुनुहुन्थ्यो अरे।
साइन्स पढेको नि होइन, साइन्स पढेको।
स्कुलमा मात्रै, कलेजमा पनि दाइ?
कलेजमा पुग्दाखेरि चाहिँ नि अलिकति कम भयो। स्कुलमा राम्रो थिएँ, कलेजमा चाहिँ कम भयो। कलेज पुग्दाखेरि मलाई गिटारको किराले खाइसकेको थियो होइन। अनि हामी अझ कलेजमा त त्यस्तो पनि भयो, कलेजमा पुग्दाखेरि साथीहरू पनि भेट्यो होइन, लाइक माइन्डेड साथीहरू पनि भेट्यो। अनि त्यसपछि त साइन्स त कहाँ गयो गयो क्या, साइन्स पढायो हो, त्यसपछि त कहाँ कहाँ गयो।
सायद दाइले पढेको कलेजको नै नाम लिन मिल्छ भने?
ललितपुर कलेज भनेको थियो ठ्याक्कै कुपन्डोलमा, कुपन्डोलको थापाथलीको पुलको पुच्छरमा भनौँ न। अब यहाँ के अरे पाटनबाट के अरे काठमाडौँ जाँदाखेरि त्यो ब्रिज भयो नि त होइन, ठ्याक्कै त्यो थापाथली पुलको वारीपट्टि भनौँ न, पाटनको साइडमा।
अझै त्यो कलेज एक्जिस्ट छैन।
ल छैन, अहिले छैन, त्यो कलेज नभएको धेरै वर्ष भइसक्यो।
ओके,
सोधिहाल्नु मन लाग्यो दाइ मलाई, त्यो के अरे त्यो टाइममा म्युजिक गर्ने बेलामा नि तपाईँहरूले ब्यान्ड स्यान्ड त बनाउनु भएको थियो होला दाइ होइन?
थियो थियो।
त्यो टाइमको जोस हुन्छ नि त, सबलाई ब्यान्ड स्यान्ड बनाएर त्यो पर्फर्मेन्सहरू दिन मन लाग्ने के थियो दाइ साँच्ची? दसैँ तिहार देउसी भैलो मात्र हो कि अरू पनि कहाँ स्टेज पर्फर्मेन्सहरू हुन्थ्यो कि के हुन्थ्यो दाइको साँच्ची?
त्यति बेला त हामी जे भेटाए त्यहीँ गर्थ्यौँ त्यति बेला होइन। हामी यति हेऱ्यो कि यति खोज्यो कि त्यति बेला स्पेसली कलेज टाइममा हुँदाखेरि चाहिँ नि त्यति बेला एउटा के चलन थियो भन्दाखेरि इन्टर कलेज ब्यान्ड कम्पिटिसन हुने चलन थियो कि होइन।
हो, मलाई कता कता याद छ त्यो। अनि
अनि हामी चाहिँ नि त्यति बेला ब्यान्ड खोजेर गर्थ्यौँ। अनि ब्यान्ड खोजेर गर्दाखेरि के अरे ब्यान्ड कम्पिटिसन खोजेर गर्थ्यौँ। अनि हामी कलेजको रिप्रेजेन्टेटिभ भएर जाने भनेर त्यो band competition we are representing this college भनेर जान्थ्यो कि। अनि त्यसको लागि त अब हामीसँग सामान पनि केही पनि थिएन होइन। अनि प्रिन्सिपलकोमा गएर त्यति बेला सर हामी यो कलेज रिप्रेजेन्ट गर्दैछौँ यहाँ त्यहाँ भनेर कति गयो गयो कि त्यसरी होइन, पैसा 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 माग्ने थिएँ। अब पैसा चाहियो होइन, खर्च त लाग्छ। अनि फेरि जित्न कहिले नजित्ने कि हामी फेरि कस्तो होइन, किन भन्दाखेरि हामीलाई खर्च दियो भनौँ त्यति बेला 2000-2500 जति माग्न सक्यौँ होइन, एकदम सामान अनि सामान जुटायौँ पनि हामीले हल्का फुल्का होइन।
कलेजले किनिदियो दाइ किन्न चाहिँ सामान?
त्यही हो, अब जित्न कहिले नजित्ने। अनि हामी कम्पिटिसन सुरु हुनुभन्दा अगाडि चाहिँ नि त्यो प्रिन्सिपलको अफिसमा गएर पुरा कुरेर बसेर होइन, ल हामी यस्तो गर्दैछौँ, यो हामी कलेजको रिप्रेजेन्ट गर्दैछौँ भनेर जाने होइन। अनि त्यसपछि अब नजितेपछि त हामी त भागा भागा कि।
त्यसपछि तपाईँको +2 पछाडि चाहिँ के भयो दाइ? त्यसपछिको एजुकेसन, त्यस पछाडि what happened?
+2 पछाडि चाहिँ नि त्यही हो, म्युजिकको किराले काटिहाल्यो होइन। अनि त्यस पछाडि चाहिँ नि मलाई सिक्नु पऱ्यो भन्ने जस्तै त्यो भएको थियो। अब साथीहरूकोबाट सिकियो होइन। अनि त्यस पछाडि चाहिँ होइन मलाई प्रपर गुरु चाहिन्छ भन्ने जस्तो फिल भयो कि। किनभने केटाहरूसँग मेटेरियल ल्यायो त्यति बेला फेरि त्यस्तो हुन्थ्यो, मेटेरियल ल्याउनु पनि त्यति बेला कस्तो हुन्थ्यो भन्दाखेरि कसैसँग साथीहरूसँग केटाहरूसँग एउटा कुनै म्युजिक नोटेसन छ भने त्यो केटाहरूले पुरा कसैले देख्ला भनेर लुकाएर राख्थ्यो कि, एउटा फोटोकपी पाउनु पनि त्यति बेला गाह्रो हुन्थ्यो कि। अनि त्यति बेला नेपालमा के अरे काठमाडौँमा होइन, नेपालमा भन्दाखेरि काठमाडौँमा त्यति बेला ठमेलमा एउटा ठाउँ थियो होइन, त्यो नोटेसन बेच्ने ठाउँ कि। अनि केटाहरूले पुरा के अरे बल्छी हानेर जानुपर्ने जस्तो सिचुएसन थियो कि। अनि कहाँ कहाँबाट एकजनाले सिट ल्यायो भने लुकाएर राख्ने कि होइन। अनि बिस्तारै अनि घर गएको बेला मसँग एउटा यस्तो भनौँ न होटल क्यालिफोर्नियाको सोलोको त्यो नोटेसन छ भने ए हो र म पनि फोटोकपी गर्छु भन्दाखेरि पहिला नदेखाउने यताउता हुने होइन। अनि फेरि चिउरा खुवाउनु लगेर होइन, खाजा खुवाउनु लगेर बिस्तारै बिस्तारै होइन त्यसरी गरेर चाहिँ ल म पनि फोटोकपी गर्छु है भनेर होइन, त्यसरी त्यसरी हुन्थ्यो। अनि मलाई चाहिँ के फिल भयो भन्दाखेरि मैले त्यसरी गर्दाखेरि आफैले सिकेँ। अब राइट बजायो कि रङ बजायो त्यो आफूलाई थाहा हुँदैन थियो होइन। अनि एउटा ल उदाहरणको लागि मलाई चाहिँ कस्तो फिल भयो भन्दाखेरि ल मैले एउटा गीत सिक्नुलाई त्यसरी मलाई भनौँ न 2 महिना लाग्यो भने यदि मैले टिचर पाएँ भने त्यो त मैले सायद 1 महिना पनि सिक्न सक्छु अथवा 2 हप्ता 3 हप्तामा पनि सिक्न सक्छु भन्ने जस्तो फिल भयो। अनि त्यही भएर चाहिँ मैले होइन म चाहिँ यो सिक्नै पर्छ, यो सिक्न जान्छु भनेर अनि मैले चाहिँ डोरेमीमा त्यति बेला जमलमा डोरेमीमा के अरे त्यो म्युजिक स्कुल थियो होइन, डोरेमी सङ्गीत पाठशाला, अनि त्यहाँ जोइन गरेँ। म चाहिँ त्यति बेला अब होइन म म्याक्स गएँ 6 महिना 1 वर्षसम्म जान्छु भनेर टार्गेट थियो। अनि जाँदा जाँदा चाहिँ नि म त्यहाँ 2 वर्ष पढेँ, 2 वर्षभन्दा अलिकति बढी पनि भयो होला सायद। अनि त्यसरी पढेँ त्यहाँबाट चाहिँ।
तर दाइले मलाई अघि अफ the camera पनि कुरा गर्नुभएको थियो नि, दाइको चाहिँ जर्नी टु फिनल्यान्ड पनि चाहिँ म्युजिकले नै ड्र्याग गरेर लिएर आएको हो तपाईँलाई भन्नुभयो, हामी त्यसमा नै इन्ट्री गर्छौँ। तपाईँले दाइ 2 वर्ष सिकेँ भन्नुभयो, अनि त्यस पछाडि के नेपालको अब चाहिँ त्योभन्दा नि अझ नेक्स्ट लेभल एचिभ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ तपाईँले फिनल्यान्ड म्युजिकको लागि ट्राई गर्नु भने त्यो एकचोटि त्यो स्टोरीमा नि लिएर जानु न त एकचोटि हामीलाई।
त्यति बेला अनि त्योभन्दा त्यो भन्नको लागि चाहिँ फेरि अलिकति अगाडिको कुरा भन्नुपर्छ होइन, त्यो पनि भन्छु होइन।
प्लिज प्लिज।
त्यही हो, त्यति बेला अब सिक्न थालेँ अनि सिकियो होइन। अनि सिक्दाखेरि त्यति बेला म मेरो गुरुहरूको नाम पनि लिन चाहन्छु। मेरो किरण सर भन्ने हुनुहुन्थ्यो त्यति बेला होइन, हुनुहुन्छ होइन, किरण वैद्य हो उहाँको नाम चाहिँ नि।
पुरा पुरा नाम सर, पुरा नाम दाइ।
अनि त हामीले किरण सर किरण सर भन्छ, सबैले चिन्छ किरण सर भन्दाखेरि उहाँ चाहिँ
सरले आफ्नो स्टाइलमा भन्नु, साउट आउट टु किरण।
ल साउट आउट टु किरण सर होइन।
दाइले नै दिने हो साउटआउटहरू, कहाँ मैले दिन्छ? दाइको माथि दाइले दिने हो।
त्यो साउट आउट भन्ने पनि हाम्रो बानी छैन, मेरो बानी छैन त्यो होइन। अहिले अहिले
दाइ, यो चाहिँ अहिले नयाँ नयाँ, पहिले पहिले चाहिँ गुरुहरूलाई चाहिँ टक्क र
दाइ चाहिँ त्यो म सम्झिन चाहे टाइपको एराको हो क्या, मेरो गुरु म सम्झिन चाहे।
आधार साथ भन्ने।
ल दाइको
नाम लिन चाहन्छु भन्ने त्योमा चाहिँ कम्फर्टेबल हुन्छ मलाई चाहिँ होइन।
आजको दिनमा
अहिले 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 चाहिँ जेनजीहरूले दिने ट्रिब्युट चाहिँ त्यो हो क्या दाइ, साउट आउट।
त्यो साउट आउट भन्दाखेरि त्यो चाहिँ अब भन्दाखेरि सुन्दाखेरि ठिक छ, बुझिन्छ होइन, तर आफूले भन्दाखेरि त्यो आउँदैन कि, त्यो ल्याङ्ग्वेजमा आउँदैन। तर त्यही हो, मेरो गुरुहरूको नाम चाहिँ लिन चाहन्छु है। त्यसमा चाहिँ त्यो किरण सर उहाँ पोखरामा हुनुहुन्छ होइन।
अब भन्नु नि त है,
अनि किरण सरको कहानी पनि अर्को छ, धेरै छ। अब यसबारे कुरा गऱ्यो भने पोडकास्ट त्यो एपिसोड जान्छ होइन।
दाइ, दाइकै कहानीमा फोकस हो।
तर त्यही हो, डर लाग्थ्यो कि किरण सर देखेर पहिला। मलाई अहिलेसम्म याद छ कि सानो भनिदिइहाल्छु होइन, किरण सरले पनि सुनिराख्नु भएको छ होला अहिले होइन, किरण सरलाई पनि डेफिनेटली याद छ होला। फर्स्ट टाइम क्लासमा जाँदाखेरि क्लासमा अरू केटाहरू पनि थियो होइन, म पनि थिएँ। सरले यसरी थर्काउनु भयो कि अरू क्लास त्यो के केटाहरूलाई, म त यत्तिको बस्या बसेँ कि माथि हेर्न नसकेँ कि होइन। अनि मलाई पनि भयो कि ओहो कस्तो थर्काउने सर, यसलाई त म राम्रोसँग मिहिनेत गरेर देखाउँछु भन्ने जस्तो पोजिटिभली त्यो भयो कि। अनि लास्टमा गएर किरण सर, अब किरण सर हामी अब 1 घन्टाको क्लासमा त हामी कहाँ 2 घन्टा 3 घन्टा बजाएर बस्ने कि लास्टमा होइन। अब लङ स्टोरी सर्ट त्यसरी भने होइन, किरण सरसँग पनि अहिले एकदमै त्यो के अरे अझ पनि राम्रो टर्म छ होइन। अनि एकदम मेरो गुरु होइन, एकदम किरण सरले मलाई बेसिक नसिकाउनु भएको भए होइन म यहाँ हुन थिएँ होला होइन। त्यही भएर मैले अहिले जति पनि गर्न पाएँ किरण सरको एकदमै ठुलो हात छ होइन। अनि एनिवे ल अरू गुरुहरू पनि छन्, म त्यो सब भन्दै जान्छु होइन। अनि डोरेमीमा गरेपछि चाहिँ नि मैले चान्सहरू पाएँ कि पढाउने चान्स पनि पाएँ त्यति बेला होइन। त्यति बेला असनतिरै को म्युजिक स्कुल पनि पढाएँ मैले त्यति बेला। अनि किरण सरले पनि मलाई भन्नुहुन्थ्यो, ल यहाँ यो छ यो छ, त्यहाँ जाऊ, यहाँ जाऊ, यहाँ एप्लाई गर, यसो चाहिँ भन्नुहुन्थ्यो होइन। अनि किरण सरकै थ्रुबाट मैले अरू अरू सिनियर दाईहरूलाई पनि भेटेँ, जस्तै ज्योति घिमिरे दाईहरू होइन, उहाँहरूसँग पनि बजाउनु पाएँ। अनि म त त्यति बेला त्यही हो, अब मलाई त ठुलो चान्स थियो त्यति बेला होइन। अनि त्यसरी त्यसरी भयो भनौँ। अनि त्यही हो, पढ्नुपर्छ भन्ने चाहिँ त्यो भएको थियो। अनि बिस्तारै बिस्तारै अब ठमेलतिर बजाउने त्यो पनि आयो होइन। अनि आउँदा आउँदै त्यही भयो कि अब अरू देखेपछि यो पाराले भएन। त्यति बेला अब विदेशीहरू देखियो होइन, विदेशीहरू म्युजिसियनहरू आउँदाखेरि अनि देखियो उनीहरूको लेभल कस्तो हुन्छ, के हुन्छ, केसम्म हुँदो रहेछ भनेर। अब नेपालमा त थिएन त्यति बेला। नेपालमा त्यति बेला भनौँ न म्युजिक स्कुलको अलिक ठुलो म्युजिक स्कुल भनेको डोरेमी थियो होइन। थिए एक दुईवटा अरू पनि थिए होइन, तर पनि डोरेमी पनि नाम चाहिँ त्यति बेला थियो भनौँ न। अनि त्यही भएर मैले ताकेको पनि त्यहीँ थिएँ। अनि अझ त्यो डोरेमी ताक्दाखेरि त मैले फर्स्ट टाइम हेर्न गएँ। अनि कति पर्छ भन्दाखेरि महिनाको 600 भन्यो होइन त्यति बेला।
त्यो फर्मल एजुकेसन थियो युनिभर्सिटीको कि त्यो कुनै एउटा कोर्स टाइपको थियो?
त्यो चाहिँ नि प्राइभेट लेसन थियो कि गिटारको मात्र, त्यो चाहिँ इन्स्टिच्युट थियो। अनि त्यहाँ गएर चाहिँ हप्ता एभ्री अदर डे होइन, दिन बिराएर त्यहाँ जान्थेँ।
सुनिरहेको नाम हो दाइ यो, अझै पनि एक्जिस्ट गर्छ क्या दाइ यो डोरेमी भन्ने?
डोरेमी छ, अहिले पनि छ, अहिले पनि छ,
त्यो किनभने मेरो त्यो बौद्धतिरको नि एक दुईजना भाइहरू म्युजिक स्कुल भन्दाखेरि चाहिँ यही नाम सुनिरहेको हुन्थ्यो क्या, डोरेमी भन्थ्यो।
छ अहिले पनि छ।
अनि त्यसपछि चाहिँ एक दुईजनाहरू चाहिँ त्यो के अरे काठमाडौँ युनिभर्सिटीमा नि त्यो फर्मल्ली एकाडेमिक हिसाबले पनि पढ्न गएको थियो एक दुईजना भाइहरू।
डोरेमी भनेको हाम्रो न्यु बज्राचार्य दाईको होइन, उहाँको हो।
ए okay,
अनि त्यति बेला पहिला पहिला चाहिँ नि हाम्रो पढाउने बेला चाहिँ नि फिरोज स्याङदेन दाईले पनि पढाउनुहुन्थ्यो त्यहाँ।
nice nice nice.
अनि त्यस पछाडि चाहिँ नि मैले पढ्न पाएको चाहिँ नि किरण सरसँग हो होइन। अनि त्यस्तो भयो। अनि त्यस पछाडि म फेरि अलिकति भन्छु होइन, त्यस पछाडि चाहिँ नि अब ठमेलतिर बजाउने टाइममा ज्योति दाईहरूसँग बजाउने पाएँ। अनि त्यति बेला ज्योति दाईहरूसँग बजाउँदाखेरि हाम्रो एकजना चौँ दाई भन्ने ड्रमर हुनुहुन्थ्यो, उहाँ अहिले बितिसक्नुभयो होइन, उहाँलाई पनि सम्झना छ होइन। अनि चौँ दाई मलाई याद छ कि चौँ दाईले मलाई हामी ठमेलमा त्यो बजाउने टाइममा चाहिँ म त सबसे यङ थिएँ त्यति बेला, फुच्चे थिएँ होइन, दाईहरू सिनियरहरू मलाई त एकदम मैले त्यहाँबाट पनि सिकेँ कि। अनि चौँ दाईले मलाई भन्नुहुन्थ्यो, पुरा उहाँ पनि नेवार हुनुहुन्थ्यो होइन, नेवारी टोनमा चाहिँ नि ल तैँ त एकदम मलाई भन्नुहुन्थ्यो, तैँले त जर्ज बेन्सनको याद दिलाइस् मलाई भन्थ्यो कि होइन। अब जर्ज बेन्सनको याद, जर्ज बेन्सन भन्ने अब ज्याज गिटारिस्ट होइन त्यति बेलाको।
अब त्यो उसलाई पनि साउट आउट दिउँ न हाम्रो जर्ज।
जज बेन्चरलाई साउट आउट चाहिँ दिनुपर्छ नि। अब चाहिँ अब पडकास्टमा आइसकेपछि यो चाहिँ अहिलेको ट्रेन्डै रहेछ दाइ, एउटा
सबलाई सबलाई सबलाई।
ट्रेन्डै हो दाइ, साउड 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 आउटै
पडकास्टमा 10 जनालाई चाहिँ साउट आउट दिनै पर्छ।
त्यही हो कि अब यो कथा, यो अब स्टोरी भन्यो भने त्यो पनि लिङ्क हुन्छ, त्यो पनि लिङ्क हुन्छ होइन। फेरि अब भन्नै मेन्सन गर्नै पर्छ त्यो होइन।
अनि दाइ फिनल्यान्ड चाहिँ कहिले आउनुभयो दाइ, कति सालमा आउनुभएको?
मेन्सन गर्नै पर्छ दाइ।
म फिनल्यान्ड आएको 2009मा, 2009को मेमा
2009मा फिनल्यान्ड आउनुभयो। How was it दाइ, फिनल्यान्ड कस्तो थियो त्यति बेला? अनि तपाईँ भनेपछि त अब 15 वर्ष, 9, 24 थुप्रो वर्ष भइसक्यो, अहिले कस्तो छ हामीले पनि भोगिरहेको छौँ।
भयो भयो।
त्यतिखेरको फिनल्यान्ड भनिदिनु न दाइ।
त्यतिखेर नेपालीहरू पनि खासै थिएन, जस आउने क्रम चाहिँ थियो होइन, तर अहिले जस्तो चाहिँ थिएन। अनि त्यति बेला थिएन त थिए, नभएका होइन होइन, तर अहिले जतिको छ त्यो थिएन। अहिले त वात्तै बढिसक्यो होइन, त्यो अहिले त वात्तै बढिसक्यो, तर क्रममा चाहिँ थियो त्यो चाहिँ नि त्यो बढ्ने क्रममा चाहिँ थियो, त्यति बढिसकेको चाहिँ थिएन।
मैले चाहिँ किन सोधेँ भने दाइलाई यो क्वेसन, हाम्रो पोडकास्ट हेर्नेहरू चाहिँ प्रायः जस्तो नयाँ विद्यार्थीहरू छ क्या दाइ, अहिले फिनल्यान्ड आएको नयाँ विद्यार्थीहरू, नयाँ भाइ बहिनीहरूले जो हाम्रो पोडकास्ट धेरै हेर्छ क्या दाइ, भनेको म्याक्सिमम् हाम्रो पोडकास्ट हेर्ने मध्येमा म्याक्सिमम् नम्बर चाहिँ नयाँ विद्यार्थीहरू हो क्या।
अलिक धेरै आइसक्यो विद्यार्थीहरू।
अनि त्यही भएर चाहिँ अब अहिलेको फिनल्यान्डको सिचुएसन त हामीलाई थाहा छ दाइ होइन, त्यही भएर यसो दाइले त्यो दाइको सुरुको दिनमा आउँदाखेरिको स्ट्रगल्सको केही कहानीहरू छ भने कसरी अडप्ट गर्नुभयो फिनल्यान्डसँग भन्ने कुरा चाहिँ दाइ यसो हल्का त्यो पुरानो मेमोरिजहरू रिकल गर्नु मिल्छ भने भन्नु न दाइ, कस्तो थियो आउँदाखेरिको टाइम?
तर मैले चाहिँ अलिकति एड पनि गर्न चाहेँ यसमा चाहिँ, किन भन्दाखेरि एउटा सिक्वेन्स पनि मिस भइरहेको थियो।
हजुर।
दाइ के को लागि फिनल्यान्ड आउनुभयो फर्स्ट थिङ होइन, like what bring you here होइन। अनि त्यसपछि नेक्स्ट भनेको चाहिँ 2009 चाहिँ लाइक किन पनि रिलेटेबल छ भन्दाखेरि चाहिँ रिसेसन थाहा छ नि दाइलाई होइन। तपाईँ सायद 2009 पनि लाइक त्यो रिसेसन पिरियडमै थियो फिनल्यान्ड होइन। अनि अहिले पनि अलमोस्ट त्यसकै कपी हो भन्ने र मान्छेहरूले अब इकोनोमिस्टहरूले भनिरहेछ नि त, सायद त्यो टाइमको तपाईँको स्ट्रगल चाहिँ अहिलेको विद्यार्थीहरूले झनै
हो हो हो।
रिलेट गर्छ
रिलेट गर्न सक्छ कि त्यो हिसाबले त्यो यो अघि गरेको क्वेसन्सलाई चाहिँ एकचोटि एउटै प्याकेजमा चाहिँ एकचोटि भनिदिनु न, सो that हाम्रो अब यो नयाँ भाइ बहिनीहरू सुभाषले भने जस्तै नयाँ भाइ बहिनीहरूको लागि नै एउटा चाहिँ राम्रो के भन्छ गाइडेन्स होस् अथवा एउटा के भनौँ लेसन टिप टाइपकै।
टिप टाइपकै हुन्छ होला।
एक्ज्याक्टली।
त्यही त, सिचुएसन डेफिनेटली अब डिफ्रेन्ट त डिफ्रेन्ट थियो होइन, अब हरेक वर्ष डिफ्रेन्ट हुन्छ सिचुएसन। त्यति बेला फेरि अब अगाडिदेखि सुरु गरौँ। म फिनल्यान्डै आउनुको कारण चाहिँ नि मैले त्यही हो, नेपालमा चाहिँ म्युजिक गर्दा थिएँ त्यति बेला चाहिँ नि, त्यही हो मेरो इच्छा चाहिँ नि पढ्ने थियो कि होइन। नेपालमा अब त्यो डोरेमीभन्दा माथि जान सकिनँ म पढ्ने त्यसमा चाहिँ नि होइन। अनि उपाय भन्दाखेरि बाहिरको त्यो भयो, अनि कहाँ कहाँबाट जस फिनल्यान्ड आउने त्यो भयो होइन। त्यसको कहानी फेरि अर्कै छ, त्यो लामो हुन्छ। तर एनिवे म फिनल्यान्ड आएको चाहिँ नि मैले म्युजिक पढ्नलाई एप्लाई गरेको थिएँ यहाँ होइन। अनि त्यो पनि मैले के होला र जेसुकै होला भनेर गर्दा थिएँ खासै त्यति बेला होइन। इच्छा त थियो, नभएको होइन होइन, तर होला जस्तो पनि लागेको थिएन कि। अनि एप्लाई गरेँ, अनि मलाई चाहिँ नि इन्भिटेसन आयो इन्ट्रान्सको लागि चाहिँ नि आऊ भनेर आयो। अब केही खासै नगर्दाखेरि पनि त्यत्रो आइरहेछ होइन। अनि अब त गर्नुपर्छ भने जस्तो भयो, अनि रिस्क लिनुपर्छ भने जस्तो भयो होइन। अनि त्यहीँ रिस्क लिएरै अनि आएँ, इन्ट्रान्स इक्जामको लागि आएको खास चाहिँ म। अनि मेरो प्लान चाहिँ त्यति बेला के थियो भने आउँछु, इन्ट्रान्स दिन्छु, छिर्यो भने छिर्यो, छिरेन भने 3 महिना टुरिस्ट भिजामा आएको छु होइन, अनि घुमेर जान्छु नेपालमा। अनि नेपाल फर्केपछि म अब म्युजिक स्युजिक भनेर बस्दिनँ, अरू काम पनि जे छ गर्छु होइन। त्यो रिस्क लिएर आएको थिएँ कि होइन, पढ्नुको लागि नै भनेर आएको थिएँ। अनि यहाँ आएँ, अनि सिबेलियस एकाडेमीमा थियो इन्ट्रान्स इक्जाम। सिबेलियस एकाडेमीको पनि ज्याज डिपार्टमेन्टमा थियो। एक त सिबेलियस एकाडेमीमा छिर्ने गाह्रो, त्यसमा झन् ज्याज डिपार्टमेन्ट भनेको झन् गाह्रो होइन। अनि त्यसको लागि आएको थिएँ होइन, आँट त गरेरै आएको हो होइन, तर छिरिनँ म होइन त्यति बेला
अनफर्चुनेटली सिभिलियस त्यो टाइमदेखि यारनबामै हो दाइ?
छिरिनँ। यारेम्बा होइन, त्यो त यहीँ छ, हेलसिङ्कीमै थियो जमानादेखि, त्यो त पहिलेदेखि कहाँ यारेम्बामा
कहाँ थियो? हेलसिङ्कीमा थियो? ए त सरी सरी दाइ, सिभिलियसको घर समथिङ
त्यहाँ घर हो कि के समथिङ हो?
त्यसको बिल्डिङ।
चाहिँ यारनबामा हो।
त्यो सिबेलियस भन्ने त फेरि के अरे फिनल्यान्डको म्युजिसियनै हो, क्लासिकल।
म चाहिँ फेरि 2012मा फिनल्यान्ड आउँदाखेरि सिभिलियसन कातु भन्नेमा बसेको हो क्या दाइ, यारनबामा। अनि त्यही भएर मैले यसो हल्का रिलेट भएर भन्नु नि दाइ, कन्टिन्यू प्लिज।
त्यही हो, त्यो पढ्नको लागि भनेर आएको थिएँ। अनि सिबेलियसमा चाहिँ छिर्न सकिनँ। फेरि Sibelius was the only one where they teach in English क्या होइन। अनि अरू अरू ठाउँ पनि थिए, तर त्यसमा चाहिँ फिनिस ल्याङ्ग्वेज चाहिन्थ्यो। अनि अब सिबेलियसमा छिर्न सकिनँ। मैले त्यो लेभल पनि देखेँ त्यहाँ त अब हाम्रो लेभलले कहाँ भ्याउनु, त्यहाँ त अब त्यो एकदमै एकदम हाई लेभलको कुरा होइन। अनि त्यो देखेर चाहिँ मैले के विचार गरेँ भन्दाखेरि ल यहाँ चाहिँ नि अब त्यत्तिकै छिर्न सकिँदैन, तर अरू उपायहरू पनि छ, तर अरू उपाय गर्नको लागि फिनिस भाषा चाहिन्छ। अनि त्यही भएर मैले चाहिँ नि अनि फिनिस भाषालाई चाहिँ नि प्रायोरिटी दिएँ एक वर्ष। त्यो दौरानमा मेरो फ्यामिली पनि भयो होइन, अनि त्यो पनि सँगसँगै आएँ होइन, त्यो फ्यामिली पनि भयो सँगसँगै त्यो पनि भयो। अनि त्यसपछि मैले भाषालाई पनि ध्यान दिएँ। अनि एक वर्ष पछाडि मैले फेरि ट्राई गरेँ अर्को कन्जर्भेटरीमा चाहिँ ट्राई गरेँ, हेलसिङ्कीको पप एन्ड ज्याज कन्जर्भेटरी। त्यहाँ चाहिँ नि त्यहाँ पनि म पहिलोचोटि गर्दाखेरि छिरिनँ, तर फेरि मैले अर्कोचोटि ट्राई गरेँ अनि बल्ल छिरेँ त्यस पछाडि। अनि त्यस पछाडि मैले त्यहाँ 2 वर्ष कन्जर्भेटरीमा पढ्न पाएँ, म्युजिक पढ्न पाएँ अनि ग्रेजुएट भएँ। अनि त्यस पछाडि मैले अनि 2014मा पप एन्ड ज्याज कन्जर्भेटरीबाट ग्रेजुएट भइसके पछाडि चाहिँ नि मैले सिबेलियसमा ओपन युनिभर्सिटीमा 2 वर्ष फेरि पढेँ। त्यहाँ मैले के अरे ज्याज इम्प्रोभाइजेसन अनि हिस्ट्री अनि थ्योरीहरू होइन यताउता पढेँ, कोर्सहरू लिएँ 2 वर्ष। अनि त्यस पछाडि चाहिँ मैले पढाइ कन्टिन्यू गरेँ। त्यस पछाडि चाहिँ मैले अलिकति ब्रेक गरेँ पढाइ चाहिँ। अनि त्यसपछि मैले कामहरू नै गरेँ, म्युजिककै काम हामी पर्फर्म गर्थ्यौँ यताउता। त्यो दौरान मैले मेरो ज्याज ब्यान्ड पनि थियो होइन, अहिले पनि छ। अनि हामीले 2018मा एल्बम निकाल्यो फर्स्ट होइन, मेरो कम्पोजिसनहरू, साथीको पनि कम्पोजिसन छ त्यसमा होइन। अनि त्यसरी गऱ्यौँ। अनि मलाई त्यो पढ्ने चाहिँ नि अझै पनि थियो कि त्यो मलाई अब त्यो के अरे बाटोहरू अझै छ, म नगएको बाटोहरू चाहिँ जस्तो फिल हुन्थ्यो। अनि त्यही भएर मैले अनि ठ्याक्क कोरोना अगाडि मैले होइन यो एउटा चाहिँ पढाइ राम्रोसँग सिद्ध्याउनै पर्छ भनेर मैले फेरि त्यो के अरे ब्याचलर्सको लागि ट्राई गरेको थिएँ अर्को होइन। अनि जुन अहिले चाहिँ नि अब कम्प्लिट गर्न पाएँ, ग्रेजुएट भएँ होइन। त्यही हो लङ स्टोरी सर्टमा भन्दाखेरि।
अन्त त्यो पढुन्जेल चाहिँ दाइ तपाईँले लिभलीहुड कसरी म्यानेज गर्नुभयो?
त्यति बेला मैले पढाउँथेँ, टिचिङ पनि गर्थेँ होइन, गिटार सिकाउँथेँ पनि होइन, प्राइभेट स्टुडेन्टहरू पनि थियो मेरो। अनि मैले गिगहरू पनि गर्थेँ होइन, गिगहरू पनि गरेँ। अब त्यो ज्याज मात्र नभइकन मैले धेरै अर्को अर्को वेडिङ ब्यान्डमा पनि बजाएँ होइन यहाँ फिनल्यान्डमा होइन। अनि गिगहरू जे जे पाउँछ त्यो चाहिँ बजाएँ त्यति बेला। अनि सबै थियो भनौँ न, यहाँ अब अफ्रिकन साथीहरू पनि छन्, उनीहरूको जस्तै अब सेनेगलको म्युजिकहरू होइन एकदम म्युजिकली रिच छ क्या उनीहरूको, रिदमिकली होइन, सबै धेरै प्रकारको म्युजिक बजाउन पाएँ, ग्रिक म्युजिक बजाउन पाएँ होइन, अफ्रिकन म्युजिक बजाउन पाएँ। फेरि अफ्रिकन म्युजिक र हाम्रो हेर्ने हो भने सिमिल्यारिटी छ क्या रिदममा होइन, उनीहरूको बिट यताउता, अझ उनीहरूको त अझ त्यो धेरै कम्प्लिकेटेड छ यदि डिपली जाने हो भने होइन। ज्याज बजाउन पाएँ होइन, सबै किसिमको बजाउन, फिनिस गीतहरू बजाउन पाएँ होइन, जे जे गिगहरू आयो त्यो त्यो गरेँ। अनि मैले अरू पनि काम गरेँ म्युजिकमा त त्यति बेला म्युजिकले मात्र पनि के अरे धान्न गाह्रो थियो। मैले अरू अरू साइड जब कस्टमर सर्भिसहरू काम पनि गरेको थिएँ त्यति बेला होइन। तर त्यो गर्दा गर्दा मलाई चाहिँ त्यही हुन्थ्यो कि मेरो भित्र चाहिँ नि त्यो थियो एउटा, म फिनल्यान्ड आएको म्युजिक पढ्नलाई आएको हो होइन। मैले अब राम्रै पोस्टमा यहाँ अरू काम पनि पाइरहेको थिएँ होइन। तर मेरो के थियो भन्दाखेरि म यहाँ त्यसको कुनै कम्पनीको म्यानेजर बन्न आएको होइन म, अनि त्यो भन्ने चाहिँ मलाई थियो कि म चाहिँ म्युजिक पढ्न आएको, म्युजिक गर्छु भन्ने थियो। अनि त्यही भएर चाहिँ नि मैले त्यही हो रिस्क चाहिँ विगतको 10 वर्ष त मैले रिस्क लिएको लिएँ थिएँ हरेक चिजमा। फ्यामिली पनि थियो त्यति बेला होइन। अब फ्यामिली चाहिँ त्यति बेला भनौँ न, अब अहिले त्यति त्यो गर्नु पर्दैन, अब फ्यामिली पनि ठुलो के अरे बच्चाहरू पनि ठुलो भयो होइन, बच्चाहरू त होइन बच्चा होइन ठुलो भएको छ, त्यही भएर पहिला जस्तो चाहिँ त्यो गर्नु पर्दैन होइन। त्यही हो मेन त अहिले त्यही हो, टिचिङमै व्यस्त छु, टिचिङ गर्छु, गिगहरू गर्छु, त्यही हो।
दाइले चाहिँ जे होस् स्ट्रगल हुँदै गर्दा पनि चाहिँ आफ्नो जुन जनर हो, आफ्नो इन्ट्रेस्ट हो, त्यसमै मात्रै फोकसहरू गइरहनु भयो जे होस् अरू।
डिप डाउन त मेरो त्यही थियो भनौँ न, मैले भनेँ नि मेरो विचारै त्यही थियो कि म यहाँ कुनै कम्पनीको म्यानेजर बन्न आएको होइन होइन, एसिस्टेन्ट म्यानेजरसम्म भइसकेको थिएँ म कुनै कम्पनीको होइन, काम गरेको थिएँ, सबै ठिक थियो। तर एउटा के घर गएपछि म जब होम स्टुडियो पनि बनाएको थिएँ मैले त्यति बेला होइन, अब स्टुडियो बनाएको छु घरमा, अब घर जान्छु त्यहाँ स्टुडियोमा बसेर काम गर्ने फुर्सदै छैन कि होइन। अब छुट्टी भए बेला गर्छु भन्दाखेरि पनि थाक्छ होइन, फ्यामिली हेर्नु पऱ्यो यताउता होइन। अनि त्यो एउटा चाहिँ नि अनसेटिस्फ्याक्सन चाहिँ थियो कि। अनि त्यही भएर मैले भनेँ नि विगतको 10 वर्ष त मैले हरेक फिल्डमा रिस्क लिएको लिएँ क्या, लिएको लिएँ, अनि वर्थ it क्या। त्यो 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 रिस्क नलिएको भए म आज जहाँ छु त्यो हुने थिएन, मैले आज जे गर्नु पाइरहेको छु अहिले होइन। त्यही हो त्यो रिस्क चाहिँ।
त्यो कुरा गर्दै गर्दाखेरि दाइ होइन, फिनल्यान्डमा चाहिँ अब जस फिनिस ल्याङ्ग्वेज अति इम्पोर्टेन्ट छ नि त दाइ होइन।
हो एक्ज्याक्टली।
अनि त्यही दाइले चाहिँ के भनिदिनु न दाइ यो फिनिस ल्याङ्ग्वेजको बारेमा। तपाईँले त आएर कति छोटो टाइममा नै फिनिस ल्याङ्ग्वेजमा राम्रै मास्टरी गर्नुभयो अरे भन्ने मैले सुनेको होइन दाइ। अनि त्यो फिनिस ल्याङ्ग्वेज सिक्नेहरूको चाहिँ फेरि त्यो बाहिर बाहिर पनि हल्ला हुन्छ, चाँडै सिक्नेहरूको चाहिँ बाहिर बाहिर पनि हल्ला हुँदो रहेछ क्या दाइ,
ब्रान्डिङ हुन्छ है।
ए ए
अहिले त दामी फिनिस बोल्छ अरे नि टाइपको क्या दाइ। त्यो फिनिस ल्याङ्ग्वेजमा दाइले चाहिँ राम्रै दखल राख्नु भएन नि दाइलाई काम पाउनु त्यति गाह्रो भएन जस्तो लाग्यो दाइको कुरा सुन्दाखेरि। के के हो दाइ?
हो हो, त्यो त जहाँ पनि त्यही हो। म त्यही भन्छु, जस्तै अब अघि भाइहरूले कुरा उठायो त्यो नयाँ अब स्टुडेन्टहरूलाई टिप्स जस्तो यताउता होइन, पहिलो टिप चाहिँ त्यही हो कि फिनल्यान्ड आयो भने फिनल्यान्ड मात्र होइन कि तिमी जुनसुकै देशमा जाऊ, जर्मनी जाऊ अथवा पोर्चुगल जाऊ होइन, स्पेन जाऊ, जहाँसुकै जाऊ, नेपाल आऊ होइन, त्यो देशको भाषा चाहिँ सिक्नुपर्छ कि। त्यो देशको भाषा सिक्यो भने तिम्रो धेरै डोर्सहरू ओपन हुन्छ कि। स्पेसली युरोपियन कन्ट्रिजहरूमा इङ्ग्लिसले मात्र चाहिँ चल्दैन। अब होइन, त्यो म्यानेज गरिन्छ, म्यानेज हुन्छ, नहुने होइन होइन, नबोलिकन पनि चलेका धेरै छन्, नभएका होइनन् होइन। त्यो इम्पोसिबल चाहिँ होइन, पोसिबल छ डेफिनेटली, तर सिक्यो भने चाहिँ नि धेरै फाइदा हुन्छ तिमीलाई। भनौँ मैले भने नि त्यो धेरै डोर्सहरू ओपन हुन्छ कि होइन। अब मैले सिकेको, मैले त खास त इखले सिकाएको हो क्या, मलाई पनि त्यो रिसै उठेर सिकाएको हो क्या। जस्तै मेरो त्यति बेला छोरी जन्मिया बेला हस्पिटलमा, अब हाम्रो नेपालमा के हुन्थ्यो भन्दाखेरि डक्टरहरूले चाहिँ इङ्ग्लिस मजाले बोल्छ भन्ने जस्तो हुन्थ्यो नि होइन। अब यहाँको फिनल्यान्डमा हस्पिटलमा मलाई कस्तो नेग्लेक्ट गरे जस्तो फिल भयो क्या त्यो इङ्ग्लिस नबोलेर उनीहरूले होइन। त्यति बेला मलाई राम्रोसँग फिनिस पनि आउँदैन थियो होइन, बुझ्थेँ तर त्यो फ्लुएन्ट थिएन होइन। अनि छोरी जन्माए बेला डक्टरसँग कुरा गर्न खोज्दाखेरि उनीहरूले मलाई अभोइड गरे जस्तो कि इङ्ग्लिस बोल्नु पर्ला भनेर होइन। अनि मलाई चाहिँ त्यति बेला रिस उठेर ल ठिक छ, यो तेरो देशको भाषा म सिकेरै छाड्छु भने जस्तो पनि त्यो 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 भयो कि। अनि त्यही भएर मैले राति राति पढ्थेँ कि बच्चालाई सुताउँदाखेरि त्यो किड्स बुक हुन्थ्यो नि, त्यो पढ्थेँ कि। अनि बच्चालाई पनि सुनाउँथेँ, आफू पनि पढ्थेँ कि। त्यो मेरो चाहिँ नि हिडन एजेन्डा चाहिँ त्यही थियो कि होइन।
उनीहरूको चाहिँ त्यो स्टोरी टेलिङ कल्चर हुँदो रहेछ नि होइन दाइ, बच्चा सुताउने बेलामा।
अँ अँ हो हो हो
मेरो एक दुईजना फिनिस वाइफ त्यो भएको हस्बेन्ड भएकोहरूले नि त्यो गरिरहेको हुन्छ।
अँ
हामीलाई चाहिँ अलिक वियर्ड लाग्ने रहेछ, यिनीहरूको चाहिँ पार्ट अफ कल्चर टाइपको।
अँ अँ
दाइको नि एउटा गिग्समा हामी कालियोमा जाँदाखेरि चाहिँ दाइको त्यो ज्याजवाला गिग्समा दाइले त्यो अडियन्सलाई जुन उ गर्नुभएको थियो नि, त्यति बेला चाहिँ मलाई फिल भएको थियो दाइको त्यो एक्सेन्ट चाहिँ एकदमै क्लिन लाग्छ क्या दाइको चाहिँ त्यो।
ए ए
अब जस अफकोर्स हामी फरेनरहरू अलिकति फ्ल्याट एक्सेन्टहरू क्यारी गरिरहेको हुन्छौँ, तर दाइको चाहिँ एकदम क्लिन लाग्छ मलाई त्यो।
उसले त्यतिखेर भन्दै थियो, ऊ पनि फेरि राम्रो फिनिस बोल्ने मान्छे हो कि दाइ।
अँ
अनि दाइको चाहिँ त्यो कमान्ड रहेछ त्यो उयसमा एक्सेन्टमा भन्ने कुरा गरिरहेको थियो।
अँ त्यही हो। यो आ बेला म एउटा कुरा फेरि भनिहाल्छु, त्यही त्यो फेरि टिप्सकै कुरा आयो होइन। ल्याङ्ग्वेज सिक्नुपर्छ मैले भने होइन। अनि ल्याङ्ग्वेज सिक्दाखेरि एउटा कुरा चाहिँ ध्यान चाहिँ नि के राख्नुपर्छ भन्दाखेरि राइट एक्सेन्ट के है। जस्तै मेरो एउटा कुरा इक्जाम्पल सुनाउँछु। जस्तै मैले फिनिस पढाए बेला होइन, हाम्रो क्लासमा एउटा अमेरिकन केटी थिए कि होइन, उसको राइटिङ, फिनिस राइटिङ चाहिँ नि मेरोभन्दा त कति राम्रो कति राम्रो कि, ग्रामर पनि करेक्ट, सबै करेक्ट, सबै राम्रो होइन। तर उसको बोल्दाखेरि चाहिँ नि उसको अमेरिकन एक्सेन्ट आउने कि होइन। जस्तै उसको चाहिँ नि अब उसले मेरो नाम क्यारोलिना हो भन्दाखेरि उसको पुरा अमेरिकन एक्सेन्टमा क्या मिना क्यारोलिना मिनो निमिनियन क्यारोलिना भन्दै त्यस्तै होइन, पुरा अमेरिकन एक्सेन्टमा। अनि कसैले नबुझ्ने के। अनि अब नबुझ्ने भएपछि होइन, अनि त्यो उसलाई लाज लाग्यो कि, अनि त्यो उसले बोल्नै छाड्यो कि होइन, त्यो इम्प्रुभै भएन कि होइन। अब मैले पनि देखेको त्यही हो। अब हामी नेपालीहरूको त्यो एक्सेन्ट डेफिनेटली छ होइन, अब मेरो पनि हुन्छ होइन, त्यो एक्सेन्टमा वर्कआउट गर्नुपर्छ कि। जस्तै अब हामी नेपालमै हुने हो भने, नेपालकै कुरा गर्ने हो भने, हामी कुइरीहरूले आएर नेपालमा कुरा गऱ्यो भने हे तिमी कता जान लागेको गर्नु थाल्यो भने होइन, त्यो बुझ्न गाह्रो हुन्छ नि त। त्यो हुन त ग्रामर राम्रो छ, सबै करेक्ट छ होइन, त्यो एक्सेन्ट चाहिन्छ क्या। जस्तै अब इङ्ग्लिसकै कुरा गर्ने हो भने अस्ट्रेलियन एक्सेन्ट, ब्रिटिस एक्सेन्ट कति फरक छ होइन।
पोइन्ट छ है, पोइन्ट छ।
त्यो अस्ट्रेलियन एक्सेन्ट त कहिले काहीँ बुझ्नै गाह्रो हुन्छ। अब इभन ब्रिटिस एक्सेन्ट पनि तिमी लन्डन छोडेर बाहिर बाहिर जाऊ त होइन, बुझ्नै गाह्रो हुन्छ।
त्यो आइरिसहरूले बोल्ने त डेन्जर रहेछ त्यो स्कटिसले, ट्रान्सलेटरै चाहिन्छ अरे नि दाइ छुट्टै।
आइरिस हेर, स्कटिस हेर होइन, अनि होइन त्यही हो कि। अब त्यही भएर एक्सेन्ट के ल्याङ्ग्वेज एउटै भयो भने, जस्तै नेपाली हेर न होइन, नेपाली पनि त काठमाडौँ छोडेर बाहिर बाहिर जाऊ त एक्सेन्ट फरक छ।
तर मैले दाइलाई एउटा अलिकति ब्रेक पनि गरेँ दाइ होइन। तपाईँ जस्तो बाइलिङ्गुअल, तपाईँ त नेवार फ्यामिलीमा जन्मिनु भयो, तपाईँले त नेपाल भाषा पनि राम्रोसँग बोल्नुहुन्छ जस्तो लाग्छ मलाई है।
बोल्छु, बोल्छु,
अनि प्लस अब ललितपुरमै पाटनमै भएपछि त बोल्नै पऱ्यो, सर्भाइभलै छैन होइन दाइ।
बोल्छु, बोलिन्छ त्यो त।
त्यसपछि अब नेपाली भयो अनि इङ्ग्लिस बोलिहाल्नुहुन्छ, अफकोर्स हिन्दी फिल्महरू पनि हेर्नुभयो होला, हिन्दी पनि छ।
डेफिनेटली डेफिनेटली
त्यसले हेल्प गर्यो दाइलाई अलिकति त्यो ब्याकग्राउन्डले पनि, बाइलिङ्गुअल ब्याकग्राउन्डले पनि?
सायद गऱ्यो होला होइन। त्यो चाहिँ मैले त्यसरी चाहिँ विचारै गरिनँ कि। मैले अब बोल्दा बोल्दा अब अलिकति हामी त अलिकति हिन्दी बोल्न जानेपछि उर्दू पनि त अलिकति बोलिन्छ नि होइन, शुद्ध नबोले पनि बुझिन्छ नि त, हामीले शुद्ध उर्दू नबोल्ला होइन। तर त्यही भएर मैले 5-6 वटा भाषा बोल्छु भन्दाखेरि पहिला पहिला फिनल्यान्डमा आउँदाखेरि कतिवटा भाषा बोल्छ त्यो सिभीमा यताउता लेख्दाखेरि 5-6 वटा भन्दाखेरि अब नेपाली, नेवारी, इङ्ग्लिस, हिन्दी, उर्दू, अब त फिनिस भयो, 6वटै भयो होइन। 6वटा लेख्दाखेरि आमामा 6वटा भन्थ्यो कि फिनिसहरूले। अनि मलाई त त्यसरी कहिले सोचेको थिएन कि। हामीलाई त त्यति बेला अब नेवारी घरमा बोलिन्थ्यो, साथीहरूसँग नेपाली बोलिन्थ्यो, त्यो स्विच हुँदाखेरि पनि मतलबै थिएन नि त होइन। दुईवटा तिनवटा ल्याङ्ग्वेज भनेको त नर्मल जस्तो लाग्थ्यो। अनि मलाई यहाँ फिनिसहरूले आमामा भन्दाखेरि त के हो र, त्यो त नर्मलै हो नि हाम्रोलाई भने जस्तो हुन्थ्यो होइन। अनि त्यो चाहिँ कहिले याद भएन कि होइन। अहिले यहाँ आएर मात्र हो रहेछ है, 5-6वटा भाषा बोल्नु भनेको त राम्रै हो यहाँ आएर मात्र फिल भयो कि नेपालमा त मतलबै थिएन नि, हामी हिन्दी पनि बोल्छौँ होइन, मतलबै भएन नि।
त्यो
मैले त अझ टिबेटियन पनि राख्थेँ क्या सिभी बनाउँदाखेरि।
अनि
बोल्न चाहिँ आउँछ कि आउँदैन?
आउँथ्यो मेरो हल्का हल्का त्यो के अरे, म त स्नोकरमा काम गर्दाखेरि के नेपालमा, अनि त्यो लामाहरू खेल्न आउँथ्यो नि त, टिबेटियन बोल्थेँ क्या। अनि त्यो भइसकेको थियो क्या, त्यो सुन्ने बुझ्ने फर्काउने टाइपको त्यो एक लेभल उयो चाहिँ भइसकेको थियो।
त्यो हुँदो रहेछ।
मैले चाहिँ कति उयसमा काम दिइ पो हाल्छ कि सुरु सुरुमा आउँदाखेरि क्या दाइ, त्यो अलिक धेरै ल्याङ्ग्वेज बोल्छु भनेर त्यो फर्महरू भर्नु पर्थ्यो नि त सुरुमा आउँदाखेरि, टन्नै फर्महरू भरिन्थ्यो। अनि प्लसमा तल चाहिँ टिबेटियन पनि राखिदिने क्या, आस के दाइ, आस त्यतिखेरको
त्यो टेक्ससतिर जाने स्टुडेन्टहरू हुन्छ नि, तिनीहरूले चाहिँ त्यही गर्दो रहेछ कि तिनीहरूले चाहिँ त्यो स्पेनिसहरूसँग बोल्दो रहेछ पसलमा आउँदाखेरि। अनि त्यसै तिनीहरूले चाहिँ आफ्नो ल्याङ्ग्वेजमा चाहिँ स्पेनिस पनि राख्ने रहेछ कि, अलिअलि बोल्दो पनि रहेछ। तर त्यो चाहिँ आउट अफ टपिक भयो। भनेपछि जस दाइले ल्याङ्ग्वेजलाई चाहिँ फोकस गर्ने भन्ने चाहिँ हाम्रो नयाँ स्टुडेन्टहरूलाई चाहिँ टिप्स।
ल्याङ्ग्वेजलाई होइन, अनि त्यही हो, ल्याङ्ग्वेज मात्र होइन कि एक्सेन्ट के, राइट एक्सेन्ट के। अब यहाँ पनि छ केटाहरू साथीहरू छ होइन फिनिस बोल्नेहरू, उनीहरूको एक्सेन्ट नेपाली छ कि, अनि उनीहरूले ग्रामेटिकल्ली राम्रै बोले पनि बुझ्दैन कि उसले के बनायो हो त्यो फिनिस बुझ्दैन कि।
एक्ज्याक्टली, हो,
त्यही भएर ल्याङ्ग्वेज मात्र होइन कि राइट एक्सेन्ट के। मैले अघि इक्जाम्पल दिए जस्तै तिमी ब्रिटिस, तिमी अमेरिकन इङ्ग्लिसले अस्ट्रेलियामा गयो भने ल्याङ्ग्वेज त एउटै हो, इङ्ग्लिस इङ्ग्लिस हो होइन, फरक पर्छ नि त।
एक्ज्याक्टली एक्ज्याक्टली, हो, पर्छ।
तिमी अस्ट्रेलियन इङ्ग्लिस बोल्यो भने एक्सेन्ट सही एक्सेन्टले बोल्यो भने अनि बल्ल बुझ्छ नि त। एक्सेन्ट राम्रो भयो भने तिम्रो मिस्टेकले पनि माफ दिन्छ कि, ग्रामर मिस्टेक भयो भने पनि that's all right के, उनीहरूले बुझ्छ कि।
तर मैले यसमा अलिकति टिप्स पनि के जोड्न चाहेँ भने, जस्तो मैले आफैले पनि स्कुलभन्दा बाहिर पढेको हो होइन, हेलसिङ्की सिटीको प्रोग्राम हुन्छ क्या, त्यो बेलुका बेलुका जाने प्रोग्राम हुन्छ। मैले चाहिँ ट्युसडे र थर्सडे अनि वेनसडे र मन्डे टाइपको कोर्सहरू गर्थेँ होइन, इभिनिङमा हुन्छ आफ्टर युनिभर्सिटी। अनि मैले पनि त्यही गरेरै सिकेको हो। अनि स्पेसली तपाईँले भने जस्तै म पनि स्पेसली यो ल्याङ्ग्वेज बोल्नेमा धेरै फोकस गरेँ कि मैले अरू राइटिङहरूमा भन्दा पनि। अनि त्यही हो, यो चाहिँ अब अर्को कुरा भनेको चाहिँ यहाँको ल्याङ्ग्वेजलाई रेस्पेक्ट, यो कन्ट्रीलाई रेस्पेक्ट गर्नेको जस्तो पनि त हो नि त ल्याङ्ग्वेजलाई भने त्यसले चाहिँ तपाईँको इन्टेन्सन्स पनि क्ल्यारिफाई गर्छ क्या।
एकदम एकदम हो हो
किनकि जबमा त तपाईँले जब एप्लाई गर्दाखेरि फिनिस सिक्दैछु भने त त्यो त कमिटमेन्ट पनि हो नि त होइन, तपाईँको ल्याङ्ग्वेजको लागि नि।
एकदम हो
प्लस अर्को चाहिँ मलाई फिनल्यान्ड चाहिँ ल्याङ्ग्वेज सिक्न किन पनि बेस्ट कन्ट्री हो जस्तो लाग्छ भने, जस्तो स्पेसल्ली इङ्ग्लिसै बोल्न भनेर अमेरिकामा जान्छन्, अस्ट्रेलियातिर गएको अब आफ्नै भाइहरू छ होइन, उनीहरूले चाहिँ बुलिड भएँ म किनकि मेरो इङ्ग्लिस राम्रो नभएको कारणले चाहिँ म कस्टमर सर्भिसमा काम गर्थेँ तर मलाई बुली गर्यो भन्ने टाइपको कुराहरू गर्छ। यहाँ त त्यो बुलिङ कल्चर त अलमोस्ट जेरो छ नि त दाइ होइन। त्यो त त्यो हिसाबले चाहिँ बुली गर्नुभन्दा नि तपाईँलाई अझ करेक्ट गरिदिने अथवा हेल्प गर्ने होइन ल्याङ्ग्वेज सिक्नलाई, त्यो हिसाबले लाइक ल्याङ्ग्वेज सिक्नकै लागि चाहिँ राइट कन्ट्री हो जस्तो फिल हुन्छ है मलाई चाहिँ।
हो हो। अनि अर्को कुरो देशअनुसारको भेष गर्नै पर्छ क्या होइन। हो हामी नेपाली हो, हाम्रो नेपाली रगत छ, त्यो that's all right होइन, तर हामी नेपालमा होइन नि त, हामी फिनल्यान्डमा हो नि। अब यहाँ देश अनुसारको भेष, मैले त्यही भन्छु, देश अनुसारको भेष गर्नै पर्छ कि। हामीलाई मन परे पनि नपरे पनि ठिक छ, घरभित्र हामी दाल भात खाउँला, केही छैन होइन, तर फिनल्यान्डमा छौँ हामी होइन। बाहिर जाँदाखेरि मान्छेहरू भेट्दाखेरि यताउता गर्दाखेरि त्यो एउटा यहाँको कल्चरलाई रेस्पेक्ट देखाउनुपर्छ कि।
हो
त्यस पछाडि अनि यहाँको मान्छेहरूले पनि हामीलाई ए नेपालीहरू चाहिँ जे होस् रेस्पेक्ट गर्ने खाले मान्छेहरू हो, यिनीहरूलाई पनि हामी सपोर्ट गर्छौँ भन्ने त्यो हुन्छ नि त। सपोर्ट त चाहिन्छ जसको पनि होइन, त्यही हो।
हो, चाहिन्छ चाहिन्छ।
त्यो जस्तै अब भनौँ न नेपालमै हामी नेपालमा हुँदाखेरि अब कुइरेहरूले आएर चाहिँ नि बिच पार्टी गर्छु भनिदियो भने हामीलाई रिस उठ्दैन होइन।
Trance music.
हामीलाई हामी चाहिँ के अरे क्रिसमस पार्टीमा हामी चाहिँ नि के अरे टुँडी खेलमा ठुलो क्रिसमस ट्री राखेर क्रिसमस त्यो गर्छौँ भन्यो भने हामीलाई खसक्क लाग्दैन होइन। त्यही हो कि अब हामीलाई लाग्छ भने हामीले यहाँ आएर त्यो के अरे हाम्रो कल्चर हामी हो, हामी नेपाली हो, गौरव लाग्छ, त्यो गर्नुपर्छ होइन, गौरव छ मान्नुपर्छ, तर ठिक ठाउँमा हुनुपर्छ कि होइन। मैले भन्न खोजेको त्यो हो।
Exactly. दाइ अनि के अरे फिनल्यान्ड आउनुभयो, म्युजिक पनि गर्नुभयो, तर दाइलाई चिन्दाखेरि चाहिँ दाइ चाहिँ एज अ ज्याज म्युजिसियनको रूपमा चिन्नु भएको छ होइन। दाइको प्रोफाइलहरू पनि हामीले हेरिरहेको हुन्छौँ होइन। योभन्दा अगाडि पनि सुभाष सरसँग धेरैचोटि कुरा हुँदाखेरि चाहिँ पहिले नै जस्तो तपाईँको गिग्सहरूमा नि हामी चाहिँ एज अ गेस्ट लुकेर तपाईँको पर्फर्मेन्सहरू हेर्न गइरहेको हुन्थ्यौँ हामी होइन। अन्त यो तपाईँ म्युजिक भन्नुभयो, त्यो आफैमा एकदम त्यो फनेलमा हाल्ने भने एकदम भनौँ न एकदम कम मान्छेहरूले गर्ने भयो, त्यसमाथि पनि तपाईँले ज्याज होइन, त्यसमाथि एकदम कम मान्छेहरूको इन्ट्रेस्ट छ। अझ भन्दाखेरि त 90s 2000तिर त यो अलि अलि फेज आउट भन्छ कि के भन्छ यसलाई, फेज आउट त होइन तर त्यसको अलिकति अडियन्सहरू अलिकति कम हुँदै गएको अवस्थातिरको music.
पुरानो हुँदै गएको टाइपको।
Why jazz, why music होइन दाइ, अनि why jazz?
यो पनि लामो छ होइन कुरा भन्ने हो भने। अब पहिला चाहिँ नि गिटारले इन्ट्रेस्ट गर्यो, खै किन किन त्यो छवटा तार त्यो गिटारको बडी होइन त्यसले इन्ट्रेस्ट गर्यो।
अनि त्यसपछि अब गिटार भन्ने बित्तिकै रक म्युजिकको कुरा आउँछ होइन। रक म्युजिक त्यति बेला त्यही हो, त्यति बेला नवीन भट्टराईहरूको क्रस रोड होइन। त्यसपछि हुँदै हुँदै गएर अरू अरू सिनियर दाईहरूको ब्यान्डहरू आउन थाल्यो। अनि अब म्युजिकमा ज्याज भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो लेख्ने, जस्तै कथा लेख्ने, कविता लेख्ने, त्यसमा चाहिँ नि त्यो काव्य खण्ड काव्य भने जस्तै लाग्छ क्या मलाई चाहिँ ज्याज भनेको चाहिँ नि होइन। त्यो काव्य खण्ड काव्य भनेको धेरैले बुझ्दैन नि त, त्यो लिमिटेडले पढ्छ नि त। अनि नर्मल मान्छेहरूलाई के चाहियो? साप्ताहिकको गसिप होइन,
दाइको चाहिँ भनेपछि दाइले भने काव्य खण्डकाव्य भनेर चाहिँ डिटेलिङको कुरा गर्नुभएको दाइ ज्याजमा।
डिटेलै। अनि त्यही हो, त्यो एउटा वे अफ एक्सप्रेसन हुन्छ कि मान्छेले, जस्तै अब लेख्नेले कविता लेख्नेले कविता पनि फेरि फरक फरकको हुन्छ नि त।
अँ ठिक ठिक
कविता पनि अब सिधा कविता, के अरे चटपटे कविता, चक्लेटी कविता र अलिकति एकदम भाव हुने त्यो कवितामा पनि छ नि त, क्याटेगोरीहरू छ नि।
डिप।
हो दाइ हो।
अनि त्यो एक्सप्रेस गर्ने आफूलाई अगाडि लेखकले ल्याउने कविताहरूमा लेखकले आफूले एक्सप्रेस गर्न खोजेको कुरो के हो, त्यो फरक पर्छ, तरिका फरक पर्छ नि त। ज्याज पनि त्यही हो कि, त्यही भएर ज्याज भनेको मार्जिनलाइज म्युजिक भन्छ होइन। इट्स हो मार्जिनलाइज हो, त्यो सबैलाई होइन कि। भने जस्तै काव्य खण्ड काव्य भनेको सबैले पढ्दैन नि त होइन।
हो।
जस्तै हाम्रो पहिलाको लक्ष्मीप्रसाद देवकोटा होइन, कतिजना छन् र लक्ष्मीप्रसाद देवकोटा होइन? छैन नि, त्यही हो कि होइन। तर चुट्किला लेख्ने त धेरै छ नि त होइन, के अरे गसिप लेख्ने त धेरै छ नि त, पत्र पत्रिकाहरूमा धेरै छन् होइन।
फुटकर कविता लेख्ने धेरै छ।
तर त्यही हो, ज्याज पनि त्यस्तै हो। अब किन लाग्यो भने तिम्रो क्वेसनको एन्सरमा चाहिँ नि गिटार सिक्दाखेरि चाहिँ नि त्यति बेला एक त ज्याज भनेको गाह्रो भन्थ्यो होइन, कर्डहरू पनि यहाँ के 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 गर्नुपर्छ, त्यो नर्मल बार कर्डले चल्दैन त्यसमा होइन। अनि त्यति बेला कस्तो हुन्थ्यो भन्दाखेरि म गाह्रो चिज जति गऱ्यो आफू राम्रो हुन्छ भन्ने जस्तो एउटा कन्सेप्ट हुन्छ नि त। अब त्यसलाई अब इगो भन्ने कि के भन्ने होइन, त्यो इगो भनेको नेगेटिभमा गयो, तर प्रोग्रेस हुन्छु कि म चाहिँ नि भनौँ न, I want be better than what I was yesterday, त्यो चाहिँ मेरो कन्सेप्ट थियो। अनि त्यो जाँदा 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 चाहिँ त्यो भयो। अनि मलाई अहिलेसम्म याद छ कि त्यो ज्याज पहिला पहिला त्यो एफएमबाट, हिट्स एफएम हो कि कान्तिपुरबाट हो, 8:30 ज्याज 9:30 ज्याज भनेर एउटा ज्याज बस्थ्यो कि स्याटरडे र सन्डे, यसो फ्राइडे र स्याटरडे हो कि स्याटरडे सन्डे जे होस्, 8:30 ज्याज 9:30 ज्याज भनेर। ज्याज त्यति बेला कोही सुन्न पाइँदैन थियो। ज्याज सिडी किन्न गयो भने तिम्रो ठमेलतिर किन्न गयो भने महँगो पर्थ्यो, त्यो किन्ने आँट पनि भएन होइन। म त्यो कुरेर बस्थेँ कि त्यो 8:30 ज्याज एउटा ज्याज सुन्नको लागि होइन। अनि म चाहिँ त्यो एउटा ज्याज बज्दाखेरि पनि म मन्त्रमुग्ध हुँदै म सुनेर बस्थेँ, ए यस्तो यस्तो भइरहेको छ, त्यहाँ केही न केही छ भन्ने चाहिँ थियो कि, तर के छ भन्ने चाहिँ थाहा थिएन कि। अनि त्यसको लागि चाहिँ मैले होइन स्टडी गर्नै पर्छ भन्ने भयो, अनि त्यहीँबाट इन्ट्रेस्ट बढ्यो। अनि किरण सरले पनि बिस्तारै बिस्तारै मलाई चाहिँ त्यो गर्नुभयो।
अनि यहाँ आएर अनि तपाईँले ज्याजलाई नै कन्टिन्यू गर्नुभयो, ज्याजको ब्यान्ड पनि बनाउनु भयो तपाईँले होइन? एक्चुली त्यो ब्यान्डको बारेमा नि भनिदिनु नि, ज्याज त्यो ब्यान्डलाई पनि साउट आउट।
नाम चाहिँ मैले if I remember it right Kathmandu Sinki भनेर दाइ,
Kathmandu Singhe भनेर मैले नाम राखेको थिएँ पहिला, अनि एल्बम निकाल्दाखेरि नाम पनि काठमाडौँ सिङ्गे राखेको थिएँ। तर अहिले आएर चाहिँ मैले नाम चेन्ज गरिदिएको छु। अहिले आएर चाहिँ नि अब ज्याजको ट्रेडिसनमा त्यो के अरे ब्यान्ड लिडरको नामबाट हुन्छ कि नाम, जस्तै अब कुनै अब के अरे अब जोन स्मिथ छ भने जोन स्मिथ थ्री हो भन्ने जस्तो हुन्छ होइन।
हरि महर्जन प्रोजेक्ट टाइपको दाइ।
एक्ज्याक्टली त्यस्तै त्यो सोलिस्टको नामबाट हुन्छ नि। त्यही भएर मैले पनि त्यो ज्याजकै ट्रेडिसन फलो गर्दाखेरि अहिले चाहिँ मैले शरद शाक्य ग्रुप भनेर राखेको छु होइन। त्यो काठमाडौँ सिङ्गे भनेर चाहिँ पहिले निकालेको थिएँ, नाम पनि निकालेको थिएँ। त्यो काठमाडौँ सिङ्गे फर्म गरेको चाहिँ मैले म्युजिक पढ्दाखेरि कन्जर्भेटरीमा पढ्दाखेरि फर्स्ट इयरमा साथी भेटेँ होइन, बजाउने साथीहरू भेटेँ। अनि ल यस्तो गर्ने उस्तो गर्ने भन्दाखेरि ठ्याक्क मन मिल्ने साथीहरू भेटेँ, अनि त्यसरी त्यसरी खोलेको हो त्यो चाहिँ
तपाईँको ब्यान्ड मेम्बर्स चाहिँ सबै फिनिस हुनुहुन्थ्यो है?
सबै फिनिस हो।
फिनिस हुनुहुन्थ्यो। प्लस हामी जाने गिग्सहरूमा पनि त्यो देखिन्थ्यो तपाईँको ब्यान्ड मेम्बर्सहरू। टपिक एकैचोटि घुमाउनु पऱ्यो भने सर पक्नु है, ज्याजको कुरा होइन, अनि त्यो पनि भयो। ओके, अनि दाइ अब के अरे सुभाषले चाहिँ तपाईँलाई अगाडिबाटै चिनेको रहेछ होइन? तर उसले चाहिँ भन्थ्यो अघि पनि मैले कतिचोटि यो यसलाई रिभाइज गरिरहेको छु, यस्तो म्युजिक पढेको दाइ हुनुहुन्छ, म्युजिकल्ली एकदम खतरा, प्लस भनौँ न अब ब्यान्ड गरेर प्लस त्यसबाटै लिभिङ गरिरहनु भएको, प्लस म्युजिक पढिरहनु भएको, त्यो आफैमा पनि, अनि त्यो हिसाबले कुरा चाहिँ भइरहेको हुन्थ्यो। तर तपाईँ त के भन्छ हाम्रो डायस्पोरामा त्यति एक्टिभली हुनुहुन्थेन नि त तपाईँ होइन? अनि अलमोस्ट हराउनु भएको जस्तो त्यो एउटा कनेक्टिभिटी थिएन। तर रिसेन्टली चाहिँ फेरि तपाईँसँग चाहिँ अब सुभाष र मेरो पनि पर्सनली पनि भेट भयो, सायद 2022तिर भेट पनि भयो। अनि प्लस तपाईँले डिफ्रेन्ट आइडियाजहरू गर्नुभयो। अनि अब तपाईँले सिकेको स्किल सेट्सहरू चाहिँ हाम्रो डायस्पोरामा पनि चाहिँ ऊ गर्नुपर्छ, यो एक्सपर्टिजलाई चाहिँ सेयर गर्नुपर्छ। अनि म्युजिकली यहाँ धेरै नयाँ मान्छेहरू पनि एड भइसक्नुभयो, उनीहरूलाई पनि तपाईँले सिक्नु भएको स्किल सेट्सहरू चाहिँ सेयर गर्ने इन्ट्रेस्टहरू राख्नुभयो। त्यो तपाईँ डायस्पोराबाट एकचोटि हराउनु भयो अनि फेरि ब्याक हुनुभयो, दाइ यसमा एकचोटि कनेक्ट गरिदिनु न, वाइ?
मलाई चाहिँ सिक्नु थियो कि मैले त मलाई मेरो त्यो पढाइ त्यो कम्प्लिट गर्नु थियो होइन। अनि त्यो भएर पनि मैले अलिकति ब्रेक ल्याएको थिएँ अरूहरूबाट होइन, सबै चिजहरूबाट। अनि प्लस म अर्को सिटीमा पनि मुभ भएँ त्यहीँ पढाइकै कारणले गर्दाखेरि। अनि त्यही भएर हेलसिन्की आनाजाना हुन त म आइरहेको छु रेगुलरली होइन, मेरो अब हेलसिन्कीमै स्टुडियो छ, म आइरहेको हुन्छु। तर आउँथेँ, कामसाम गर्थेँ, अनि त्यही म्युजिकको यताउता स्टुडियोमा गर्नुपर्ने कामसाम गरेर जान्थेँ कि होइन। आएर 2-3 दिन बस्ने, एक हप्ता जति बस्ने। त्यही भएर पनि म त्यो के अरे हराएको जस्तो चाहिँ भएको थियो। तर त्योभन्दा पहिला चाहिँ एक्टिभ थिएँ। हामीले पहिला ज्याज मात्र, मैले ज्याज पढ्दाखेरि अब त्यही हो, नेपालीहरूले अक्सरले बुझ्दैन होइन ज्याज म्युजिक यताउता। तर नेपाली गर्दाखेरि चाहिँ नि मैले त्यति बेला Nepalese musician in society, Nepalese के अरे नेपालिज म्युजिसियन सोसाइटी भनेर चाहिँ नि त्यस्तो एउटा फर्मली संस्था त होइन, तर हामी चाहिँ नि स्याटरडे सन्डे चाहिँ भेला भएर त्यो प्र्याक्टिस गर्ने, अनि मैले वर्कसपहरू दिने गिटारको, सिङ्गिङको यताउता त्यो चाहिँ गर्थेँ होइन। अनि त्यहीँ प्रोग्राम गर्ने क्रममा सुभाष तिमी पनि हेर्न आउँथ्यो, त्यो मैले त्यति बेला देखाएको थिएँ।
मैले दाइलाई फर्स्ट टाइम बजाएको देखेको चाहिँ काइसामा हो, 2015तिर होला सायद होइन, 15तिर हो कि त्यही टाइमतिर।
हो काइसामा हो।
अनि त्यतिखेर चाहिँ म सँगै बस्थेँ, श्री दाई हुनुहुन्थ्यो, श्री दाईले नै बजाउनु भएको थियो कि समथिङ त्यस्तै थियो। श्री दाई के हेर्नु बाँसुरी बजाउनुहुन्थ्यो।
बाँसुरी बजा हो।
अनि त्यतिखेर देखेको। अनि त्यसपछि दाईलाई बिचमा धेरै समय देखिएन क्या। अनि दाईसँग अब पछिल्लोपल्ट कुरा भएको त त्यही 1-2 वर्ष त भयो दाइ, 1 वर्ष चान्चुन भयो होला। दाई म्युजिकमा हुनुहुन्छ भन्ने थाहा भयो, थाहा थियो पहिल्यैदेखि। प्लस अनि हामी पनि इभेन्टहरू गर्न सुरु गरेको रेगुलरली एक्टिभली नै चाहिँ 2 वर्ष जति अराउन्ड भयो। त्योभन्दा अगाडि नै हामी पहिला चाहिँ त्यो मुभीहरू गरिरहेको थियो दाइ। तर इभेन्ट सिनमा चाहिँ अब रेगुलरली इभेन्ट गर्नुपर्छ, इभेन्टलाई नै कमर्सियल हिसाबले गर्नुपर्छ भनेर सुरु भएको चाहिँ मामा इभेन्ट सुरु गरेको 2 वर्ष जति भयो। अनि अब यही म्युजिक रिलेटेड कार्यक्रम गर्ने, प्रोग्राम्सहरू गर्ने भन्दाखेरि चाहिँ दाइ ठ्याक्क क्लिक भयो क्या। किनभने तपाईँलाई त मैले त्यतिखेर देखेको अनि पुरै त्यो फुल अन म्युजिक गर्नुहुन्छ भन्ने थाहा भएको नि त, श्री दाईबाट नि कति सुनिरहेको। अनि त्यही दाई अनि बिचमा हराउनु भयो। अनि हामीले चाहिँ उसले र मैले चाहिँ त्यो कुरा गरेको थियो क्या, लाइक दाई त्यस्तो रिसोर्सफुल मान्छे डायस्पोराको लागि रिसोर्सफुल हो नि त दाई। तपाईँ त म्युजिक यस्तो म्युजिक भने त अब आर्ट जस्तो कुरा होइन, अब कतिलाई तपाईँले त यो ज्ञान बाँड्न सक्नुहुन्छ नि त।
हो।
जे होस् अब नयाँ म्युजिक इन्थुजियास्टहरू कति होला, नयाँ आएको विद्यार्थीहरूदेखि लिएर इभन यहीँ हुर्केको सेकेन्ड जेनेरेसन बच्चाहरू। अनि त्यो हराउनु भयो। अनि कहिले कहिले चाहिँ कुरा हुन्थ्यो उसको मेरो के कारणले होला है दाइ हराएको, लाइक नेपालीसँग काम गर्दै गर्दाखेरि चाहिँ कति कति टाइममा चाहिँ दाइ नेपाली यो सोसाइटीसँग वितृष्णा नै पैदा हुने रहेछ क्या दाइ, किन हो किन होइन, दाइको पनि त्यस्तै हो कि प्रब्लम भन्ने टाइपको कुरा भएको थियो दाइ, के छ दाइ?
हो होइन, त्यो लभ, त्यो भनेको त लभ एन्ड हेट रिलेसनसिप भने जस्तै हुन्छ कि होइन। हामी नेपाली हो जे भने पनि होइन, माया लाग्छ, देशको गौरव लाग्छ होइन, तर कहिलेकाहीँ दुःख पनि लाग्छ कि, कहिलेकाहीँ रिस पनि उठ्छ होइन, त्यही हो।
रिस उठ्छ नि त दाइ। त्यही त हामीले पनि यता आएर तपाईँले भने जस्तै like when in Rome be like Romans भने जस्तो, when in Finland be like Finnish, like यिनीहरूको सिक्नुपर्ने चिजहरू त सिक्नुपर्छ नि। तर लाइक आएर 10 वर्ष 15 वर्ष 20 वर्ष हुँदाखेरि पनि त्यही नेपालकै तरिकाले सोच्ने, त्यही नेपालकै तरिकाको हुन्छ नि त्यो उयोले त अलिक मजा आउँदैन, काम गर्न पनि सजिलो हुँदैन भन्ने कुरा।
होइन, त्यो अब हराएको, अब मलाई चाहिँ अब त्यही हो, हराएको जस्तो लाग्दैन, म त छु नै जस्तो लाग्छ होइन, म त गरिरहेको म्युजिकै हो।
म्युजिकमै सधैँ म्युजिकमै।
तर मैले त्यो के अरे मेन लाइटमा नआएको चाहिँ मलाई त्यो पढाइ सिद्ध्याउनु थियो होइन। म चाहिँ त्यसमै अब त्यो 4 वर्ष 5 वर्ष म एकदम के अरे एकदम बन्द प्रशिक्षण गर्छु भने जस्तै कि मेरो माइन्डसेटै त्यो थियो कि होइन।
क्लोज क्याम्प।
त्यो ज्याज म्युजिक मलाई अझ झन् सिक्नु मन थियो होइन। अनि अब त्यो सिक्नु भनेको त्यसको लागि त अब त्यो क्लोज क्याम्प गर्नै पर्छ कि होइन। म त्यहीँ गरेको थिएँ मैले।
हामीले चाहिँ हराएको चाहिँ कुन सेन्समा भन्यो भने दाइ होइन, लाइक कति धेरै म्युजिकल इभेन्टहरू भयो नि त हेलसिङ्कीमा दाइ होइन, लाइक बिग ठुल्ठुलो ब्यान्डहरूले बजायो, सबिन राईदेखि लिएर एक्सदेखि लिएर कर्मा, दिपक बज्राचार्य, कति ब्यान्डहरूले बजायो। अनि तपाईँ जतिको मान्छे, मैले भने त अघि पनि एउटा यो वर्ड युज गरेँ, रिसोर्सफुल मान्छे, तपाईँ जतिको मान्छे चाहिँ त्यो इभेन्टहरूमा नदेख्दाखेरि चाहिँ दाइ साँच्चीकै हराउनु भएको हो कि भन्ने फिल भयो क्या दाइ, त्यही भएर सोधेको। किनभने तपाईँ त अब म्युजिकसँगै फुल टाइम म्युजिक गर्ने मान्छे, म्युजिकसँग एकदम कनेक्टेड मान्छे, अनि कहाँ गयो त दाइ भन्ने त्यो क्वेसन चाहिँ तपाईँलाई नदेख्दाखेरि चाहिँ जहिले पनि भइरहन्थ्यो क्या दाइ मलाई चाहिँ। त्यही भएर त्यो हिसाबले चाहिँ हराएको भनेर भने है दाइ।
तर कुरा चाहिँ भइरहन्थ्यो उसको र मेरो, किनकि हामी चाहिँ 2017देखि सँगसँगै छौँ नि त सुभाष र म। अनि तर हाम्रो त्यति बेला पनि त्यो यस्तो कुराहरू चाहिँ हुन्थ्यो, डायस्पोरामा को छ एक्टिभ होइन, अथवा कोसँग छ, स्पेसली यही इभेन्टसँग रिलेटेड कुराहरू चाहिँ भइ नै रहन्थ्यो। अनि उसले चाहिँ लगभग 2022को एन्डतिर हो जस्तो लाग्छ मलाई, उसले एउटा कुरा पनि गरेको थियो, मेरो शरद दाईसँग कुरा भइरहेको हुन्छ कहिलेकाहीँ इन्फर्मल्ली, म टेक्स्टहरू गरिरहेको हुन्छु भने, अनि त्यसपछि एकचोटि भेट्नुपर्छ भन्ने कुरा पनि भयो। अनि सँगसँगै तपाईँले सेयर पनि गर्नुभएको रहेछ एउटा तपाईँको आइडियाको बारेमा।
हो
अनि तपाईँले चाहिँ ट्रिब्युट टु मिस्टर सुनिल बर्देवा होइन, लेट रेस्पेक्टेड।
हो हो हो
त्यो चाहिँ अब म्युजिक रिलेटेड, अब दाईलाई म्युजिक रिलेटेड केही कार्यक्रम गरौँ नि त दाइ। हामीले मुभीहरू धेरै गऱ्यो, अब कन्सर्ट पनि गऱ्यो, भिटेनको कन्सर्ट गऱ्यो होइन, अनि त्यो अब डिजे पार्टीहरू गऱ्यो। हामीलाई चाहिँ लाइभ म्युजिकवाला कार्यक्रम गर्ने चाहिँ मेरो चाहिँ पहिल्यैदेखि एकदम इच्छा क्या, किनभने म चाहिँ आफू चाहिँ लाइभ म्युजिकको एकदमै ठुलो फ्यान हुँदा होइन, नेपालमा हुँदाखेरि पनि ठमेलतिर दरबारमार्गतिर त्यो गइरहने हेरिरहने, लाइभ म्युजिकले चाहिँ it hits different भन्ने टाइपको लाग्छ क्या।
हो हो एक्ज्याक्टली।
अनि त्यो चाहिँ पर्सनली बिके पनि नबिके पनि गर्न मन लागिरहेको, अनि त्यसको लागि चाहिँ लाइक बेस्ट मान्छे को हुनसक्छ भनेर यसो सोच्दाखेरि तपाईँ नै क्लिक भयो त। अनि त्यही भएर तपाईँलाई मैले त्यो पछिल्लो समय डिएम गरेको कारण चाहिँ त्यो हो क्या।
हो हो।
अनि भन्दाखेरि दाइले अनि तपाईँले नै आफ्नो मलाई नि यस्तो खाले चाहिँ गर्नु मन छ भनेर भन्नुभयो नि त। सो let's talk about अब चाहिँ हाम्रो आउन लागेको प्रोजेक्ट, दाइसँग मिलेर गर्न लागेको प्रोजेक्ट। हामीले इभेन्ट चाहिँ पब्लिस गरिसक्यो फेसबुकमा होइन, ट्रिब्युट टु सुनिल बर्देवा भनेर। अनि यसको ओरिजिनल आइडिया चाहिँ अफकोर्स दाइको हो होइन। अनि हामी चाहिँ as a facilitator, as a event management group दाइलाई फेसिलिटेट गर्ने काम हाम्रो हो, तर म्युजिक सबैको जिम्मा चाहिँ दाइले लिनुभएको छ। अनि एभ्रिथिङ रिलेटेड टु म्युजिक दाइको हातमा छ होइन। So let's talk about this होइन दाइ। यो ट्रिब्युट टु सुनिल बर्देवा दाइ, यसको बारेमा अब दाइकै ब्रेन चाइल्ड भनौँ होइन, दाइले भन्नु न दाइ, किन दाइ, why this programme होइन, अनि why Nepalese diaspora here in Helsinki should be excited about this event happening in Helsinki December 13 मा भनिदिनु न दाइ।
हो। सबसे पहिला त भन्दाखेरि त सुनिल बर्देवा भन्ने नेपालको के अरे हिरा हो होइन, म्युजिक के अरे फिल्डमा होइन। सुनिल बर्देवाले धेरै आर्टिस्टहरू अगाडि ल्याएछ होइन। जस्तै पहिलाको भनौँ न अब त्यति बेलाको म्याक्सिमम् त्यति बेला हिट भएका लेट 90s 2000 होइन हो, त्यो दशक पारा दशकतिरको नेपालमा जति पनि त नभनौँ म्याक्सिमम् भनौँ न हिट भएका आर्टिस्टहरूको पछाडि सुनिल बर्देवाको हात छ कि होइन। उहाँले गर्नुभएको एरेन्जमेन्ट यताउता र प्लस त्यति मात्र होइन कि उहाँले आफ्नो एल्बम पनि सोलो एल्बम पनि निकाल्नु भएको छ होइन, त्यो पनि धेरै नै हिट भएका छन् होइन। अनि त्यो ट्रिब्युट टु सुनिल बर्देवा चाहिँ नि अब मलाई चाहिँ किन गर्न मन लाग्यो भन्दाखेरि चाहिँ नि, हुन त मैले उहाँलाई एकचोटि भेटाएको छु, जम्मा एकचोटि होइन, त्यो पनि इन्फर्मल कन्भर्सेसन भएको थियो, तर मैले चाहिँ उहाँलाई गुरु मानेको छु कि उहाँको गीतहरूबाट चाहिँ नि धेरै सिक्न पाइन्छ होइन, धेरै सिक्न पाइन्छ। त्यो धेरै एडभान्स छ कि उहाँको गीतहरू। नेपाली म्युजिकमा उहाँले चाहिँ नि दिएको के अरे योगदानहरू उहाँको आफ्नो गीतमा मात्र होइन कि उहाँले अरूको गीतहरू जुन एरेन्ज गरिदिनु भएको छ अथवा बजाइदिनु भएको छ गिटार होइन, त्यसमा धेरै कुरा सिक्न पाइन्छ कि। कुराहरू यति छ कि होइन, उहाँले उहाँको गीतहरूमा युज भएको कन्सेप्टहरू, थ्योरीहरू यताउता त्यो माइक्रोस्कोपमा राखेर हेर्ने हो भने हामीले यहाँ म्युजिक पढ्दाखेरि युनिभर्सिटीमा पढ्दाखेरि त्यो कुराहरू थ्योरीमा के अरे स्टडी गर्नुपर्छ कि होइन। त्यस्तो हाई लेभलको कुराहरू छ क्या उहाँको गीतहरूमा। अब त्यो बुझ्दैन भन्दाखेरि अब उहाँले पनि थ्योरी अब बुझ्नु भएर गरेको होला, नबुझ्नु भएर गरेको होला होइन। नेपालमा त एजुकेसनको त्यो सिस्टम चाहिँ छैन, तर एजुकेसन नहुँदा नहुँदा पनि उहाँको गीतहरूमा त्यति धेरै सिक्न के अरे सिक्नुपर्ने कुराहरू छ कि जुन चाहिँ बिस्तारै बिस्तारै अब मान्छेले बिर्सिँदैछ। अब अहिलेको जेनेरेसनमा सुनिल बर्देवा भन्ने कतिलाई थाहा छ र नयाँ जेनेरेसनमा होइन, तिमीहरूलाई नै धेरै गीत थाहा हुँदैन होला सुनिल बर्देवाको होइन। त्यो चाहिँ मलाई दुःख लाग्छ कि होइन। त्यस्ता त्यस्ता
हामीलाई अलिअलि चाहिँ थाहा छ, तर दाइले भनेको कुरा कहाँ चाहिँ रिलेट गर्न सक्छौँ भने सुनिल बर्देवाको आर्काइभ चाहिँ छैन। स्पेसली हामी एउटा फोटो नै डिजाइन गर्न खोजिरहेको थियौँ होइन, सुनिल बर्देवाको पिक्चर भेटेनौँ क्या, ल हेर्नु न भनेको त्यो त एउटा जे भने नि तपाईँले भने जस्तै ऊ त म्युजिकली नै आफैमा
त्यही त त्यही त त्यही त
महासागर
युनिभर्सिटी रहेछ नि त होइन, उहाँ त म्युजिकली नै आफै युनिभर्सिटी हुनुहुँदो रहेछ।
हो
त्यस्तो मान्छेको पनि चाहिँ आर्काइभ छैन, भेटिँदैन केही पनि।
त्यही त त्यही त
त्यो भनौँ न एउटा इन्टरनेट जस्तो ठाउँमा पनि नभेटिनु चाहिँ त्यो चाहिँ अनफर्चुनेट नै हो।
त्यही भएर चाहिँ नि अब त्यस्तो मान्छेलाई, त्यस्तो कलाकारलाई बितिसक्नुभयो उहाँ होइन, फेरि अब तिमीहरूले भने जस्तै साउट आउट होइन,
होइन त, मरे मान्छेलाई त साउट आउट।
होइन, त्यो त rest in peace,
rest in peace होइन।
rest in peace.
तर मेरो विचार चाहिँ के थियो भन्दाखेरि त्यस्तो मान्छेलाई चाहिँ बिर्सनु दिनुहुन्न होइन, केही नभए पनि अब एज अ मलाई चाहिँ रेस्पोन्सिबिलिटी फिल लाग्छ कि त्यो चाहिँ मेरो जिम्मेवारी हो जस्तो लाग्छ कि। मैले एज अ म्युजिसियन मैले मेरो लाइफ पनि म्युजिकमा बिताएको छु मैले होइन। अब उहाँ मेरो केही नभए पनि गुरु जस्तो मान्छे, मैले हुन त मैले डाइरेक्ट रिलेसन लिन नपाए पनि गुरु भनेको त डिफ्रेन्ट फर्ममा हुन्छ नि त।
हो।
उहाँको गीतहरू सुनेर यताउता उठाएर उहाँको त्यो सोलोहरू बजाएर होइन, उहाँको एरेन्जमेन्ट सुनेर कति आइडिया पाएँ मैले आफ्नो गीतहरू पनि आइडियाहरू इन्सपायर भएको छु होइन, त्यस्तो त्यस्तो कुराहरू। अब मेरो इच्छा चाहिँ के भन्दाखेरि त्यस्तो मान्छेलाई चाहिँ बिर्सन दिनुहुन्न। अब एटलिस्ट अब पछि गएर के होला के होला, अब मै बितेपछि के होला के होला, तर एटलिस्ट मेरो रेस्पोन्सिबिलिटी के भन्दाखेरि त्यस्ता त्यस्ता मान्छेहरूलाई अगाडि ल्याउँ, यो जेनेरेसनलाई ए सुन है नेपालमा पनि यस्तो यस्तो मान्छेहरू थिए, त्यस्तो यस्ता आर्टिस्टहरू थिए, एकचोटि गएर सुन, मनपर्छ मन पर्दैन बेग्लै कुरा हो, थाहा छ मलाई। अब यो जेनेरेसनको टेस्ट अर्कै हुन्छ होइन। अब हामीलाई पनि हाम्रो बाउबाजेले सुन्ने गीत त खासै त मन पर्दैन नि त होइन, अब त्यो ठिकै लाग्ला, तर हामीलाई उहाँ बाउबाजेहरूलाई जस्तो जस्तो किसिमले चाहिँ नि के अरे छुन्थ्यो त्यसो त छुन्दैन हामीलाई। डेफिनेटली मलाई थाहा छ कि अब सुनिल बर्दा गीतहरू अब नयाँ जेनेरेसनलाई त्यसरी नछोला होइन, तर नछोए पनि नेपालमा त्यस्तो चाहिँ थियो है भन्ने एउटा थाहा त दिनु पर्यो।
पऱ्यो पऱ्यो।
मेरो उद्देश्य चाहिँ त्यही हो।
अहिले त गाह्रो छ नि त, अहिले त सबलाई कम्मर नम्बर झोला ग्याङ ट्यास ट्यास चाहिएको छ त।
हो, म एक हिसाबले एक्टिभ नभएको कारण पनि त्यही हो कि अब प्रोग्राम गरेँ मैले, कति गरेँ गरेँ, नेपालमा पनि गरेँ, यहाँ पनि कति गरेँ गरेँ होइन। त्यो गर्दा गर्दा एक हिसाबको सेचुरेट हुन्छ कि अब के दिने त मैले, त्यो मान्छे उफाएर मात्र के गर्ने होइन। अब त्यो म्युजिकल्ली हुँदाखेरि आर्टमा चाहिँ मान्छे अनेस्ट हुनुपर्छ कि होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। अब त्यो मेरो पर्सनल त्यो हो, म चाहिँ अब म्युजिकमा चुर्लमै डुबा भएर चाहिँ मैले अब त्यो कुरा गर्दाखेरि चाहिँ मान्छेले आ पुरा डिप कुरा गर्यो भन्ला होइन, तर I'm being who I am होइन, अब त्योभन्दा म बढी अरू हुन सक्दिनँ। त्यो अनेस्ट हुनुपर्छ क्या हो, मान्छे उठाउनुपर्छ, उफार्नुपर्छ। म्युजिक भनेको it's entertainment, yes entertainment दिनुपर्छ, तर इन्टरटेनमेन्ट मात्र होइन कि म्युजिक भनेको कल्चर हो होइन। हामी नेपालबाट हो, स्पेसली फेरि हामी we are not in Nepal नि, we are in Finland नि। हामीले यहाँ गीत बजाएर, एउटा गीत बजाएर यो नेपाली गीत हो है भनेर फिनिसहरूलाई अथवा भनौँ अरूहरूलाई, अरूहरूको अगाडि गाउँदाखेरि ए नेपाली गीत पनि यस्तो हुँदो रहेछ है भन्ने होस् न होइन। मलाई पहिला एउटा कहानी म के जोड्न चाहन्छु भने यहाँ होइन, पहिला पहिला म भर्खर भर्खर यहाँ फिनल्यान्ड आउँदाखेरि नेपाली इभेन्ट सानोतिनो त्यस्तै गर्दाखेरि मैले मेरो त्यो छिमेकीहरू फिनिसहरू होइन, जुन चाहिँ नेपालमा गएका छन् होइन, नेपाललाई चिनेका छन् टाढैबाट भए पनि होइन, उनीहरूलाई चाहिँ मैले हे हाम्रो यस्तो एउटा प्रोग्राम गर्दैछु भन्दाखेरि ए Nepali event it's drinking and shouting भन्यो होइन। त्यो चाहिँ मलाई साह्रै चित्त दुख्यो कि नेपाली इभेन्ट भनेको ड्रिङ्किङ एन्ड साउटिङ त होइन नि त। अब फेरि उनीहरूलाई पनि के दोष दिउँ, उनीहरूले देखेकै त्यही होला होइन, न्यारेटिभ त्यो भयो होइन।
नेरेटिभै त्यसरी सेट भएछ त अनफर्चुनेटली है।
अनि त्यो चाहिँ मलाई साह्रै त्यो भयो कि अनि मलाई चाहिँ त्यो पहिल्यैदेखि एज अ म्युजिसियन पहिल्यैदेखि होइन, नेपाली म्युजिक भनेको ड्रिङ्किङ एन्ड साउटिङ मात्र होइन नि होइन, त्यो धेरै इलिमेन्ट छ नि। अब हाम्रो जात जाति छ, थुप्रो छ, कल्चर थुप्रो छ नेपालमा होइन। नेपाली म्युजिक भनेको त्यो मात्र होइन नि त, एउटा गीत मात्र होइन नि त नेपाली, उनीहरूले सुनेको एउटा गीत होला होइन, कुनै लोकगीत होला फर इक्जाम्पल उदाहरणको लागि होइन, नेपाली त्यो पनि धेरै राम्रो गीत हो, त्यो नेपाल रिप्रेजेन्ट गर्छ, तर त्यो मात्र होइन नि त, धेरै छन्, अरूहरू पनि छन्।
रेशम फिरिरी
त्यो चाहिँ नि मलाई त्यो छिमेकीले त्यस्तो भन्दाखेरि चाहिँ मलाई ल पख तँलाई देखाउँछु भने जस्तो भयो क्या।
दा, त्यो हिसाबले चाहिँ are we also expecting Finnish audience यो कार्यक्रममा, अब हाम्रो हुन लागेको ट्रिब्युट टु सुनिल बर्देवामा? अनि हामीले चाहिँ त्यो जुन त्यो सेट भएको नेरेटिभ छ दाइ, ड्रिङ्किङ एन्ड साउटिङवाला, त्यसलाई पनि च्यालेन्ज गर्नु ला हो त दाइ यो इभेन्टले?
मेरो इच्छा त्यही हो, मैले त्यही भएर मैले भनेँ नि, म एक हिसाबले अलिकति टाढा भएको कारण त्यही हो क्या। मलाई त्यो म्युजिक हो, रमाइलो गर्नुपर्छ, रमाइलो त्यो उफार्नुपर्छ, that's all right होइन, तर एक किसिमको शिक्षा पनि जाओस् के। म्युजिक भनेको त्यो डाङडुङ गर्ने मात्र होइन कि it's a तपस्या होइन, it's a यो मेहनत हो। म्युजिकमा अनेस्ट हुनुपर्छ क्या। अब केटाहरू अब त्यही हो क्या, अब उनीहरू रङ इन्टेन्सनले आउँछ जस्तो लाग्छ कि म्युजिकमा मलाई। गिटार बजाउने कुल हुन्छ, केटी पटिन्छ, अथवा भनौँ न इन्स्टाग्राममा राम्रो फोटो हाल्न पाइन्छ, गिटार समात्ने राम्रो हुन्छ, त्यो इन्टेन्सनै रङ जस्तो लाग्छ कि होइन। त्यो आर्टमा चाहिँ अनेस्ट हुनुपर्छ कि जब तिमीले आर्टलाई राम्रोसँग त्यो गर्छौ त्यसपछि फल पाउँछौ कि। अब त्यो सुनिल बर्देवाको मैले भने नि त्यो मेसेज पठाउन ल्याएको पनि यो इभेन्टबाट त्यही हो कि।
यो 13 डिसेम्बर होइन दाइ, हाम्रो 13 डिसेम्बर स्टार्टिङ सायद 18 हो त, त्यसको डिटेल हामी पब्लिस गर्ने नै छौँ होइन। 13 डिसेम्बर मायनसाली ओडीमा one of the like भेन्यू होइन ओडीमा। दाइले भन्दा अगाडि ओडीमा कुनै इभेन्ट्सहरू गर्नुभएको छ कि छैन?
ओडीमा चाहिँ गरेको छैन मैले।
दाइको लागि फर्स्ट हो होइन। प्लस दाइले चाहिँ जुन त्यो इभेन्ट गरिदिनुहुन्छ त्यहाँ चाहिँ ब्यान्ड चाहिँ फिनिस ब्यान्ड पनि छैन दाइको सँगसँगै।
बजाउनेहरू सबै के मेन मेन बजाउनेहरू चाहिँ ड्रम, बेसिस, किबोर्ड बजाउने सबै फिनिस साथीहरू नै छन्।
तर यो इभेन्टको स्ट्रक्चर कस्तो हुन्छ दाइ, र इभेन्टलाई चाहिँ के एक्सपेक्ट, इभेन्टबाट के एक्सपेक्ट गर्न सक्छन् हाम्रो अडियन्सहरूले, र why Nepalese diaspora and then also your like Finnish colleagues who understand music होइन, why should they join us on 13th of December in Maijansali?
सबसे पहिला त के भन्छ भन्दाखेरि फिनिस साथीहरू पनि छन् बजाउनेहरू होइन, तर मैले नेपाली साथीहरू भाइलाई पनि इन्भल्भ गराएको छु होइन। गाउनेमा पर्कसन बजाउने पनि छ, बाँसुरीमा पनि छ, नेपाली भाइहरू छन् होइन। अनि यो चाहिँ अब फिनिस नेपाली म्युजिसियनहरूको कम्बिनेसन जस्तो पनि हो होइन। पहिलो कुरो त्यो। अब किन पार्टिसिपेट हुनुपर्छ भन्दाखेरि सबसे पहिला त इन्टरटेनमेन्ट हो होइन। सुनिल बर्देवाको राम्रा राम्रा गीतहरू छन्, मान्छेले अब त्यति बेला हिट भएका, त्यति बेला मान्छे उफ्रेका, अब सायद यो नयाँ जेनेरेसन नसुनेका होला होइन, तर उनीहरूले सुन्न पाउँछ, यस्तो पनि थियो भन्ने चाहिँ नि that's one reason होइन। मैले भने इन्टरटेनमेन्ट डेफिनेटली। सेकेन्ड रिजन भनेको यो इन्फर्मेसन, सुनिल बर्देवा भन्ने मान्छे पनि छ, त्यस्तो आर्टिस्ट पनि थियो होइन, त्यसले यस्तो यस्तो गीत पनि दिएको थियो होइन। अब अहिलेको केटाकेटीहरूले पनि सुने होला, एउटा धेरै चलेको त्यति बेला, जस्तै अब गोरेटो अनि भनेको त सबैले सुने होला त्यो, तर गोरेटो अनि मात्र होइन क्या सुनिल बर्देवा भनेको। सुनिल बर्देवा भनेको त्यो त एउटा चक्लेटी गीत हो जुन त्यति बेला चल्यो, धेरै राम्रो गीत हो होइन, चल्यो। तर सुनिल बर्देवा भनेको गोरेटो अनि मात्र होइन, त्यस पछाडि धेरैवटा पनि छन् होइन। इन्टरटेनमेन्ट प्लस इन्फर्मेसन एजुकेसन, यदि अब तपाईँहरू पनि होइन हेरिराख्नु भएका सबैजना छन् जो छन् होइन, यदि इन्टरटेनमेन्टको साथसाथै एजुकेसन र इन्फर्मेसन नेपाली म्युजिकको बारेमा, स्पेसली नेपाली आर्टिस्ट सुनिल बर्देवाज्यूको बारेमा चाहनुहुन्छ भने प्रेजेन्ट हुनुहोस् होइन। र यो प्रोग्रामबाट तपाईँले पाउने भनेकै त्यही हो। ल मैले भन्दै है यसरी।
क्वालिटी 100% क्वालिटी हो दाइ, quality in terms of music
अब हामीले दिने भनेको त म त काम गर्दाखेरि जहिले पनि म त 150% दिन्छु होइन, त्यही हो।
दाइ यो म्युजिकको त्यो इभेन्टको स्ट्रक्चर कस्तो हुन्छ दाइले अलिकति ओपन गर्न सक्नुहुन्छ कि they have to be in the venue for the experience?
सबै कुरा त अब अहिले नभनिहालौँ होइन, तर सर्टकटली भन्दाखेरि चाहिँ नि अब definitely there's gonna be song by Sunil Bardewa. Sunil Bardewa गीतहरू हामी बजाउँछौँ। अनि मैले भनिहालेँ यहाँ फिनल्यान्डमा बसिरहनुभएका हाम्रा साथीभाइहरू छन्, उहाँहरूले चाहिँ नि पर्फर्म गर्नुहुन्छ होइन, मैले पनि गाउँछु, अरूले पनि गाउँछ, साथीभाइहरू छन् होइन, उनीहरूको कम्बिनेसन हो होइन। तिम्रो प्रश्न के थियो मैले बिर्सेँ फेरि।
यसको स्ट्रक्चर कस्तो हुन्छ इभेन्टको?
structure
स्ट्रक्चर भनेको त्यही त, अब सङहरू भइहाल्यो होइन, त्यसमा चाहिँ हामीले अनि बिचबिचमा चाहिँ नि इन्फर्मेसन दिन्छौँ सुनिल बर्देवाको बारेमा अलिकति जीवनी, किनभने अब म्याक्सिममलाई थाहा नहुनु, जो जो आउला अब पार्टिसिपेटहरू उनीहरूलाई थाहा नहोला होइन, अनि त्यही भएर चाहिँ सुनिल बर्देवाको बारेमा ल उहाँ यस्तो हुनुहुन्थ्यो यस्तो हुनुहुन्थ्यो भन्ने चाहिँ नि हामीले डिस्क्रिप्सन
ओ
who is Sunil Bardewa भन्ने कुरा चाहिँ लाइक त्यो आउँछ क्या।
भन्ने कुरा चाहिँ। अनि अब कोसिस त मेरो अर्को कोसिस के भन्दाखेरि नेपाली पहिलाका दिग्गज आर्टिस्टहरू जसले चाहिँ नि सुनिल बर्देवासँग काम गर्नुभएको छ होइन, उहाँहरूलाई पनि अलिकति बोल्न लगाउने, भिडियो खिचेर उहाँले आफ्नो बोलोस्, 2 मिनटको 1 मिनटको 2 मिनटको भिडियो खिच के अरे त्यो गरिदिनुहोस् भन्ने चाहिँ मैले मागेको छु होइन। अब पाउला नपाउला I don't know होइन, भन्नु त भनेको छु मैले तर्फबाट, मेरो तर्फबाट गर्नुपर्ने गरेको छु। उनीहरू त्यो आयो भने अरू अरू दिग्गज नेपालका नाम चलेका त्यति बेलाका हिट सुपरहिट भएका भनौँ न कलाकारहरू उहाँले पनि बोलिदिनुहुन्छ, त्यो पनि हामी डिस्प्ले गर्छौँ। मैले अघि भने जस्तै इन्टरटेनमेन्ट, एजुकेसन, इन्फर्मेसन
नाइस।
अन्त गीत सुन्ने मन्त्रमुग्ध हुने त एक ठाउँमा छँदैछ नि त्यो दाइ। त्यो बाहेक हाम्रो आउने अब यो स्टुडेन्टहरू सुनिल बर्देवा नसुनेकोहरूको कन्सर्न चाहिँ के हुनसक्छ भन्दा अब अफकोर्स यस्तो लाइभ म्युजिकमा कन्सर्टमा आउने भनेको नाच्ने पनि त हो नि भन्ने हो नि त छ नि होइन लाइक नाच्ने नम्बरहरू चाहिँ के कतिको छ दाइ सुनिल बर्देवाको?
छ नि। अब सुनिल बर्देवाको रक पाराको गीतहरू थुप्रो छ होइन। अब हामीले अब त्यो प्रोग्रामको लेन्थको हिसाबले चाहिँ नि अब सबै गीत त इन्भल्भ गर्न सकिँदैन होइन, तर मैले बेस्ट बेस्ट जस्तो छानेको छु होइन। त्यो अडियन्सको लागि पनि हेरेर यसले उफार्ला, यसले अलिकति सेन्टी बनाउला, यसले अलिकति लोक भाका ल्याउला होइन, त्यसपछि फेरि उफारौँला भन्ने त्यो पाराले छ गीतहरू राखेको छु।
ठिक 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 मान्छे राम्रो एउटा प्याकेज छ दाइ, दुई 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 घन्टाको लागि जे होस्।
मेरो तर्फबाट चाहिँ प्रयास गरेको छु राम्रो 2 घन्टाको चाहिँ नि फुल अन इन्टरटेनमेन्ट दिने प्रयास गरेको छु। अब त्यही हो, अब लिड मैले गरे पनि साथीभाइहरू छन् जुनले मलाई सपोर्ट गरिराख्नु भएको छ होइन। तिमीहरू छौ होइन, तिमीहरूले अर्गनाइजेसनको रूपमा चाहिँ तिमीहरूले एकदम सपोर्ट गरेको छ, रिस्क लिइरहेछ होइन। अब गाउने साथीभाइहरू छन्, बजाउने साथीहरू छन् होइन, उनीहरूको पनि इक्वली योगदान चाहियो सबैलाई।
उनीहरूलाई साउट आउट दिउँ है दाइ, साउट आउट चाहिँ।
यो टिममा यो अहिले यो वरदान के अरे सरी सुनिल बर्देवा प्रोजेक्टमा
सर दिनै पऱ्यो, दिनै पऱ्यो। ठुलै छ त है दाइ टिम।
छ।
नम्बर कतिजना छ दाइ हाम्रो योपालि म्युजिकमा?
अब बजाउने त ड्रमर भइहाल्यो, बेसिस भइहाल्यो, किबोर्डिस्ट, अनि गिटारमा म पनि छु, म पनि गाउँछु होइन। त्यो म बाहेक गाउने तिनजना साथीभाइहरू छन् होइन। बजाउने पर्कसनमा अर्को भाइ छ एकजना, बाँसुरीमा बजाउने अर्को भाइ छ एकजना होइन। छ टिम ठुलै भएको छ यसपालि।
प्लस स्पेसल चाहिँ के सेन्समा, अफकोर्स म्युजिक वाइज त अति स्पेसल हुनेवाला छ होइन। दाईसँग जोडिनु पाएको छ, एक्सपेक्टेसन पनि त्यही अनुसारको छ दाइ होइन। अनि अर्को स्पेसल, अर्को दामी कुरा चाहिँ दाइ त्यही मायान सालीमा फर्स्ट टाइम नेपाली इभेन्ट हुन लाग्छ होइन। अब त्यो हाइली एन्टिसिपेटेड भेन्यू पनि हो। हामीले त गएर हेऱ्यौँ, सर र म फर्स्ट टाइम जाने बेला त्यो ल यहाँ इभेन्ट गर्नु पाएँ भन्ने टाइपको चाहिँ भएको थियो क्या दाइ।
म छक्क परेको थिएँ तिमीहरूले त्यो भेन्यू भन्दाखेरि, ए केटाहरूले त कहाँबाट त्यो बल्छी हानेछ जस्तो लाग्यो मलाई चाहिँ नि।
तर यस्तै हुँदो रहेछ कि दाइ, इनर्जी चाहिँ हामी चाहिँ जहाँ गए पनि कुनै ठाउँ राम्रो भेन्यू देख्यो भने अथवा कुनै ठाउँ देख्यो भने चाहिँ अथवा ओपन स्पेसहरू देख्यो भने चाहिँ यहाँ यस्तो गर्न पाएँ भन्ने त्यो एउटा चाहिँ बनिहाल्दो रहेछ कि त्यो चाहिँ अब चाहिँ त्यो अटोमेटिकल्ली आउन थाल्ने रहेछ क्या त्यो कुराहरू
होइन दाइ, हामी पनि
त्यही त म पनि धेरै खुसी भएको थिएँ तिमीहरूले त्यो भेन्यू छान्दाखेरि चाहिँ नि, भन्दाखेरि ए ल केटालाई चाहिँ ल गरे रहेछ ल भने जस्तै भएको थियो मलाई ल।
चाहिँ। अब अफकोर्स त्यसमा पोर्टफोलियोको नि कुरा आउँछ होइन, अफकोर्स उनीहरूले पनि पोर्टफोलियो हेरेरै बुकिङ एक्सेप्ट गर्ने र नगर्ने कुरा हुन्छ होइन। तर त्यो ओडीमा चाहिँ हामीले योभन्दा अगाडि कमेडियनहरूको इभेन्ट गरेर सक्सेसफुल इभेन्ट गरेको थियौँ होइन, उनीहरूले राखेको टर्म्सहरू कम्प्लिट गरेको थियौँ, किनकि त्यो गर्ने बेलामा चाहिँ हामीलाई अलिकति भनौँ न पुस गर्नु परेको थियो उनीहरूलाई हामीले त्यो भेन्यू रिजर्भ गर्नको लागि, तर we proved it होइन। अनि त्यस पछाडि चाहिँ हामीलाई अब सजिलो भएको छ बुकिङ गर्नको लागि। त्यो पोर्टफोलियो त नि one step at a time बिस्तारै गरिरहेछौँ।
exactly, त्यही त
एभ्री टाइम इभेन्ट गर्दा चाहिँ अपग्रेड हुँदै जाने हो भन्ने कुरा हो क्या दाइ। भेन्यूमा हुन्छ कि साउन्डमा हुन्छ कि म्युजिक सिस्टममा हुन्छ कि होइन,
हो, त्यो गर्नै पर्छ क्या, हुनुपर्ने त्यही हो कि इभेन्ट गर्दाखेरि हुनुपर्ने त्यही हो कि। अब मिस्टेक हुन्छ होइन, गल्ती हुन्छ, तर मैले के भन्छु भन्दाखेरि मिस्टेक हुन्छ, गर्नुपर्छ पनि, तर let's hope कि we don't do the same mistake again and again. Every time we do the mistake it's a different mistake होइन।
त्यो त नेग्लिजेन्सै हुन्छ दाइ, त्यो चाहिँ नगरौँ भन्ने कुरा हो।
जस्तै अब तिमीहरूलाई पनि मैले भने त्यही हो होइन। जस्तै अब मामा इभेन्ट्सले उद्देश्य के हो होइन, अब मान्छे मात्र उफार्ने हो कि होइन, अथवा अलिकति भनौँ न छाप छोड्ने हिसाबले काम गर्ने हो, एउटा लेगेसी क्रिएट गरेर ल मामा इभेन्ट्स पनि थियो यस्तो हेल्सिङ्कीमा, के अरे फिनल्यान्डमा नेपालबाट आएका केटाहरूले यस्तो गर्थ्यो भन्ने होस् न होइन।
Let's see दाइ, अब यो इभेन्टको रेस्पोन्स हेरौँ दाइ होइन, नत्र अब ट्रिब्युट चाहिँ लाइक सुनिल बर्देवा त एउटा हुनुभयो दाइ, अब त्यस्तै ट्रिब्युट दिनुपर्ने आर्टिस्टहरू त कति हुनुहुन्छ नि त
छन्, धेरै छन्,
छ।
बितेर जानुभएको।
धेरै छन्।
जस्तै मलाई पर्सनल्ली मनपर्ने अरुण थापा दाइ होइन, जति माया लाए पनि अब अनि अब अस्ति भर्खर अब युथहरूको माझ एकदम लोकप्रिय रबिन तामाङ होइन, बितेर जानुभयो।
एक्ज्याक्टली, एक्ज्याक्टली हो, एक्ज्याक्टली।
हेरौँ दाइ यसको रेस्पोन्स कस्तो हुन्छ। अब 180 प्लसको भेन्यू छ होइन, फाइनेन्सियली पनि सोच्नु पऱ्यो। अब हेरौँ दाइ, मान्छेहरू हामीलाई चाहिँ लाइक 100जना मात्र आइदिए पनि लाइक वेल फिल हुन्छ नि, अति नै सक्सेसफुल भयो टाइप्सको सोच्नेवाला छौँ दाइ, किनभने एक्सपेरिमेन्टल हो नि त दाइ इभेन्टको हिसाबले त। अब ट्रेडिसनल कन्सर्टहरू त भएको छ, मान्छे उफार्ने टाइपको कन्सर्टहरू, तपाईँले भने जस्तै जाने खाने हल्ला गर्ने कन्सर्टहरू त भइरहेछ। यो त अब अर्कै डाइमेन्सनको प्रोग्राम जस्तो लागिरहेछ क्या म आफैलाई सोच्दाखेरि होइन दाइ।
प्योर म्युजिकल नै हुने छ।
अब हेरौँ दाइ मान्छेहरूले कतिको बुझ्छ। I hope अब होइन यस्तो चिज पस्किन खोज्दैछौँ दाइको साइडबाट पनि हाम्रो साइडबाट पनि। सुनिरहनु भएकोले चाहिँ अब जो कोही पनि हुनुहुन्छ हेलसिङ्कीमा हुनुहुन्छ भने चाहिँ आइदिनुहोस् होइन, हेरिदिनुहोस् अनि फिडब्याक दिइदिनुहोस् होइन। त्यही नै हुनेछ हाम्रो हेलसिङ्की वारेभर फिनल्यान्डतिर भएको जस्ट म्युजिक इन्थुजियास्टहरूको लागि चाहिँ लाइक not to miss टाइपको इभेन्ट हो जस्तो लाग्छ है दाइ मलाई।
हेलसिङ्की मात्रै होइन नि सर, ओभरअल तुर्कु फिनल्यान्डतिर।
म्युजिक अलिअलि भए नि बुझेको लाइक बुझ्न खोज्ने टाइपकोहरूको लागि चाहिँ क्या होइन दाइ।
त्यही भएर मैले भने नि, अब जस्तै अब मैले त्यही भएर इन्भल्भ चाहिँ नि साथीभाइहरू धेरैलाई इन्भल्भ गराउन खोजिरहेको छु होइन, यो काममा, जस्तै उनीहरूको पनि कन्ट्रिब्युसन होस् यताउता होस् भनेर होइन। अब त्यही हो तिमीहरूले भने जस्तै अब कोसिस त कडा छ, अब हेरौँ के हुन्छ।
दाइ चाहिँ अब रिसेन्टली अलिकति अफकोर्स हेलसिङ्कीमा पनि बेस्ट हुनुभयो दाइ, दाइको स्टुडियो पनि छ यहीँ, अब हामी पडकास्ट गरिरहेछौँ होइन, दाइले स्टुडियो पनि लिनु भएको छ। प्लस हामीले दाइ चाहिँ रिसेन्टली अलिकति प्रोएक्टिभ पनि देखिरहेछौँ, हाम्रो डायस्पोरामा चाहिँ म्युजिकलाई सेयर गर्नुपर्छ आफूले सिकेको स्किल सेट्सहरू भनेर चाहिँ कति नेपाली म्युजिकमा इन्ट्रेस्ट भएको भाइ बहिनीहरूलाई ग्यादर गरेर गिटार क्लासहरू अरू म्युजिकल क्लासहरू गरिरहनु, प्लस यही प्रोग्रामकै लागि हाम्रो ट्रिब्युट टु सुनिल बर्देवाको लागि पनि तपाईँले चाहिँ ट्रेन गरिरहनु भएको छ, जहाँ चाहिँ हाम्रो लोकल नेपाली ओरिजिनकै म्युजिकल साथीहरूले नै गीत गाउँदै हुनुहुन्छ होइन। अनि लाइक दाई यहाँनिर त्यो म्युजिकल आफ्नो त्यो सेयर गरिरहनु भएको छ, त्यसमा चाहिँ दाईको के छ दाई, like what is your vision regarding this?
त्यो भन्दै गर्दाखेरि दाइको प्रोजेक्टको पनि जोडिदिनु न दाइ, प्रोजेक्ट वरदानको।
त्यही हो, अब त्यही हो, अब ज्याज म्युजिक गर्ने क्रममा होइन, अब ज्याज म्युजिक त ज्याज भइहाल्यो होइन। अब त्यही हो, ज्याज गर्दा गर्दै अब नेपाली हो होइन, जे भए पनि नेपाली म्युजिक मलाई त्यो छ भित्र होइन। अब ज्याज म्युजिकलाई अब नेपाली म्युजिकलाई मैले कसरी कम्बाइन गरौँ भनेर चाहिँ गर्दाखेरि मैले चाहिँ नि अब कम्बाइन त गरे हो, नगरे पनि होइन होइन, तर पनि अब कम्बाइन गर्दाखेरि पनि नेपाली पारा आइहाल्छ होइन। त्यसको लागि चाहिँ मैले नेपाली गीतहरू मात्र गर्ने भनेर चाहिँ नि मैले चाहिँ यो वरदान भन्ने प्रोजेक्ट चाहिँ नि सुरु गरेको थिएँ। मेरो ज्याज ब्यान्ड शरद शाक्य ग्रुप आफ्नो ठाउँमा छँदैछ होइन, त्यसले ज्याज म्युजिक गर्छ। अनि नेपाली गीतहरू गर्नलाई, नेपाली म्युजिक गर्नलाई चाहिँ त्यो मेरो एउटा प्रोजेक्ट वरदान भन्ने छ होइन। त्यसमा चाहिँ मैले गीतहरू, नेपाली गीतहरू मैले कम्पोज गरेको, एरेन्ज गरेको होइन गीतहरू मैले अहिले 3-4वटा गीतहरू सबै रिलिज गरेको छु होइन। त्यसमा मेरो पहिला आइडिया चाहिँ कस्तो थियो भन्दाखेरि नेपाली गीत अनि अब हामी विदेशमा भएकोले विदेशीहरूलाई पनि गाउन लगाउने भनेर चाहिँ मैले सबसे पहिला 2015मा जीवन भन्ने एउटा गीत रिलिज गरेको थिएँ। त्यो चाहिँ इस्टोनियामा बस्ने, इस्टोनिया भनेको फिनल्यान्डको छिमेकी देश होइन, त्यहाँ बस्ने एकजना साथी हुनुहुन्थ्यो, हामी सँगै पढ्थ्यौँ त्यति बेला। अनि उसलाई राम्रो सिङ्गर, राम्रो ज्याज सिङ्गर हो, अनि उसलाई गाउन लगाएको थिएँ 2015मा। अनि त्यस पछाडि पनि मैले अनि कोरोना टाइममा चाहिँ नि नेपालबाटै सिङ्गरलाई लिएर चाहिँ नि अर्को गीत रिलिज गरेँ होइन। अनि त्यस पछाडि रिसेन्टली अर्को एउटा गीत पनि रिलिज गरेको छु, जुन समरमा, अस्तिको समरमा गरेको थिएँ। नेपाली नै सिङ्गर एकजना बहिनी हुनुहुन्छ होइन, उहाँलाई लिएर चाहिँ नि गरेको थिएँ। अनि अर्को गीतहरू पनि छ, यो प्रोजेक्ट वरदानबाट आउनु लागेको गीतहरू पनि छ, दुई तिनवटा गीत अहिले मेरो के अरे वर्क इन प्रोग्रेस भइरहेछ होइन। अनि त्यसमाथि मैले वरदान प्रोजेक्टलाई गरेर अस्ति भर्खरै मैले एकजना साथीको पनि गीत सिद्ध्याइदिएँ, कम्पोज गरिदिएँ होइन। अब त्यो चाहिँ नि अब उसले भिडियो बनाउँछु भनिरहेको छ, अब हेरौँ भिडियो बनाएर त्यो रिलिज गर्छ उसले होइन। अनि त्यही हो, त्यो प्रोजेक्ट वरदान चाहिँ नि त्यही नेपाली गीत को लागि गर्ने भनेर।
दाइलाई
तर यो जुन सिकाइरहनु भएको छ नि, जुन म्युजिक तपाईँले सिकाइरहनु भएको छ नयाँ हाम्रो नेपाली साथीभाइहरूलाई, त्यो चाहिँ के हो दाइ, त्यसको भिजन चाहिँ के हो?
त्यो भिजन भनेको अब म चाहिँ नि अब अहिले म्युजिक पर्फर्म बाहेक मैले गर्ने काम भनेको टिचिङ हो होइन, म्युजिक टिचिङ। अब म्युजिक टिचिङ गर्दाखेरि त्यही अघि भने जस्तो रेस्पोन्सिबिलिटी फिल हुन्छ। अब नेपालीहरूलाई पनि सिकाउँ यो कुरा होइन, म्युजिक भनेको सिकेर गर्नुपर्छ भन्ने भएको, अब मेरो कामै टिचिङ भएकोले चाहिँ नि मैले नेपालीहरूलाई प्रायोरिटी दिएर होइन टिचिङ चाहिँ नि अगाडि लगिरहेको छु। त्यही भएर मैले फ्री वर्कसपहरू पनि गरेको छु, अस्ति भर्खर गरेँ होइन। त्योभन्दा पहिला यो काम त मैले 10 वर्ष अगाडि गरिरहेको थिएँ। हामीले त्यो अघि भने जस्तै Nepalese musician society in Finland भनेर त्यो त्यसमा चाहिँ हामीले रेगुलर गर्थेँ। तर बिचमा त्यो अलिक ग्याप भयो, म पनि बिजी भएँ होइन, म पनि फेरि त्यो पढाइको लागि गर्छु भनेर गरेँ। अब अहिले मेरो पढाइसढाइ पनि सबै सिद्धियो, म अहिले टोटल्ली म्युजिक पढाइरहेको छु, पर्फर्म गरिरहेको छु होइन, अनि स्टुडियोको कामहरू गरिरहेको छु। अनि त्यही हो, त्यसलाई नै कन्टिन्युटी दिने हिसाबले चाहिँ नि सिकाउने होइन, नेपाली मात्र होइन कि सबैले सिकाइरहेको छु, तर एज अ
यो प्रोसेस अफ सेयरिङ चाहिँ कन्टिन्युटी चाहिँ हुन्छ दाइ, यो प्रोसेस अफ सेयरिङको चाहिँ होइन?
त्यो त मैले अब गर्नुपर्ने, त्यो त
तपाईँको एक्सपिरियन्स कस्तो छ दाइ? जस्तो तपाईँले त अब अफकोर्स स्कुलमा नै पढाइरहनु भएको छ, के भन्छ म्युजिक नै पढाइरहनु भएको छ, प्लस अफ the record भनौँ न, यता के अफ the record भन्दैन, यसलाई फेरि काट्नु पर्ला है, फेरि सुरु गर्छु ल यसलाई। जस्तो दाइले चाहिँ दाइको एक्सपिरियन्स चाहिँ कस्तो छ दाइ? जस्तो स्कुलमा नै पढाइरहनु भएको छ म्युजिक फिनिस बोर्नहरूलाई अथवा फिनिसहरूलाई होइन, र यता नेपालीहरूलाई पनि तपाईँले आफ्नो स्टुडियोमा सिकाइरहनु भएको छ, यसको डिफ्रेन्सेसहरू केही फिल गर्नुहुन्छ दाइले?
डेफिनेटली। अब मेरो 95% स्टुडेन्टहरू त फिनिसै छन् होइन, अनि बाँकी भनेको नेपाली भयो होइन। अब फिनिस केटाकेटीहरू अथवा भनौँ केटाकेटी मात्र होइन कि स्टुडेन्टहरू भनौँ होइन, अब उनीहरूको डेफिनेटली ब्याकग्राउन्ड फिनिस भयो, उनीहरूले सुनेर आएका गीतहरू डिफ्रेन्ट छन्। अब हामीले जे सुन्यो उनीहरूले त सुन्दैन होइन। अब अहिलेको इभन नेपाली जेनेरेसनहरूले उनीहरूले सुनेको गीत मलाई थाहा हुँदैन कि होइन, उनीहरूले के सुन्दैछ अचेल। जस्तै अब हिपहपहरू अहिले धेरै आएछ होइन, एकदम अब होइन, अब तिमीहरूले पनि हिपहप के अरे तिमीहरूको सेकेन्ड पोडकास्ट हिपहप आर्टिस्टलाई लियो
Zola gang.
अस्तिको पोडकास्ट पनि हाम्रो ऱ्यापर दुईजना
होइन, ठिक छ।
Shout out, shout out, shout out दियो सर।
साउट आउट टु हाम्रो दुईजना ऱ्यापर भाइहरू वडा नम्बर 6 को होइन, साउट आउट दिइरहनु पऱ्यो नि होइन। वाइबा बुद्ध भाइ माया छ होइन, बिकी भाइलाई पनि माया छ।
यस्तो
अनि हाम्रो वडा नम्बर 6 कोहरू के अरे सबै एसपाइरिङ ऱ्यापर्सहरू इन्क्लुडिङ डन्जी है त, सबलाई सबलाई माया छ। ल ल दाइ, ल जाओस् जाओस् दाइ।
तर त्यही कुरामा होइन, अब हिपहप त भन्यो, अब मलाई ज्याज म्युजिक इन्ट्रेस्ट भएको जस्तै अब हिपहप कुरा आयो होइन, तर केटाहरूलाई अब थाहा छ कि छैन होइन, हिपहप कहाँबाट आयो? हिपहप भनेको it's black music होइन, it came from US होइन, त्यो ब्ल्याक म्युजिक हो। हिपहप आएको पनि ज्याजबाट हो होइन, ज्याज म्युजिकबाट त्यो के अरे इभल्भ हुँदै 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 अहिले चाहिँ नि हिपहप भएको छ कि होइन।
नाइस।
ज्याजमा पनि डिफ्रेन्ट फेजहरू छ, बप फेज भन्ने थियो, अनि बिबप भन्ने आयो जुन चार्ली पार्कर, डिजी गिलेस्पीहरू छन् होइन, माइल्स डेभिस पछि आए होइन। माइल्स डेभिसले त अलिकति चेन्ज गरिदियो होइन, धेरै नै रेभोल्युसन ल्यायो। बिबपलाई छोडेर माइल्स डेभिसको अर्को ज्याज आयो होइन। अब बिबप आयो भने जस्तै अनि पछि डिस्को सिस्को के के आयो होइन, अनि इभल्भ हुँदै हुँदै अनि के अरे हिपहप आयो कि होइन। त्यही भएर हिपहप पनि ज्याजबाट आएको हो, it's black music. Jazz पनि ब्ल्याक म्युजिक हो, हिपहप पनि ब्ल्याक म्युजिक हो। Of course there are white artist, अहिले त स्पेनिस आर्टिस्ट अहिले त वाइट भइसक्यो होइन। जस्तै ज्याज पनि त्यस्तै हो, ब्ल्याक म्युजिक भए पनि अब युरोपियन ज्याज भनेर छ, इभन त अब नर्डिक ज्याज भनेर छ होइन। अब हिपहप पनि त्यस्तै भइसक्यो नि त, नेपाल पनि छ होइन, अब एसियन हिपहप, अब हिपहप भइहाल्यो होइन।
हिपहप।
फिनल्यान्डमा चाहिँ कस्तो छ दाइ, नर्डिकमा भनौँ न ज्याजको सिन? अब यहाँ पनि पोरी ज्याज हुन्छ दाइ होइन। म बिचमा नर्वे गएर बसेको थिएँ अनि मोल्डे भन्ने सिटीमा, त्यहाँको नि मोल्डे ज्याज एकदम फेमस रहेछ। के छ दाइ साँच्ची यतातिर ज्याजको सिन?
पोरी ज्याज भन्ने त लेजेन्डरी ज्याज फेस्टिभल हो, त्यो त 80sदेखि थियो, 80s थियो 70s हो होइन, जे थियो पहिलेदेखि एकदम लेजेन्डरी। अनि यहाँ चाहिँ त्यति बेला युएसबाट त्यति बेलाका भनौँ न ज्याजमा योगदान गरेका आर्टिस्टहरू सबैले आएर, सबै त नभनौँ अब अक्सरले आएर यहाँ पोरी ज्याजमा बजाएको छ कि। अब पोरी ज्याज मात्र होइन, अप्रिल ज्याज भनेर छ होइन। अनि यहाँ जस्तै अब एस्पा ज्याज भनेर पनि छ फेस्टिभल समरमा हुने, जहाँ मैले पनि बजाउने मौका पाएको थिएँ होइन। त्यो चाहिँ नि
मैले हेरेको थिएँ दाइ त्यो, तपाईँ अनि ब्यान्डै हुनुहुन्थ्यो, श्री दाइ पनि बजाउनु भएको थियो, सारङ्गी बजाउने थियो होइन?
मेरो ब्यान्ड थियो, होइन त्यो अर्कै थियो, होइन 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 त्यो होइन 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 त्यो थिएन।
के त्यो होइन दाइ? त्यतिखेर बजाउनु भएको थियो कि थिएन दाइ साँच्ची? थिएन?
यो एस्पा ज्याजमा बजाएको अस्ति भर्खर हो, यो 2023मा हो।
ए त्यो चाहिँ मैले त्यसो भए हेरिनँ। मैले चाहिँ अगाडिको एउटा चाहिँ त्यो नेपालीहरूले बजाउने बेला हेरेको थिएँ क्या।
त्यो होइन,
त्यतिखेर चाहिँ त्यो गिटार बजाउनेहरू छुट्टै थियो, अर्कैहरू थियो। ए दाइ हुनुहुन्थेन, दाइ हुनुहुन्थेन, तर त्यो एस्पा लाभामा भएको थियो क्या।
त्यो एस्पा ज्याज थियो होइन, त्यो एस्पा लाभा चाहिँ थियो होइन।
ए त त्यो ज्याज होइन, ज्याज होइन, सरी सरी सरी।
त्यो एस्पा ज्याज भन्ने समर फेस्टिभल हो होइन, यहाँ फिनल्यान्डको जस्तै ज्याज फेस्टिभलहरूमा त्यो एउटा पनि फेस्टिभल हो, त्यहाँ चाहिँ नि बजाउने अस्ति चाहिँ मौका पाएको थियो।
Alright alright.
फेरि अघिकै टपिकमा जाँदाखेरि फिनिसलाई सिकाउने र नेपालीलाई सिकाउनेमा थियौँ दाइ हामी होइन?
त्यो टपिक थियो
त्यसको डिफ्रेन्सेस के छ दाइ?
छ। मैले भने नि फर्स्ट अब त्यो के अरे सुरु गर्ने बाटै फरक हुन्छ कि भनौँ न। उनीहरूको युजली अब यहाँ कस्तो हुन्छ भन्दाखेरि अब यहाँ त एजुकेसन सिस्टम छ नि त, बच्चैदेखि म्युजिक नोटेसन पढ्ने अथवा केही न केही म्युजिकको बारेमा थाहा हुने होइन। अब हाम्रो हुर्काइ बढाइ त त्यस्तो थिएन नि त होइन। त्यही भएर अब उनीहरूलाई त्यही हो, त्यो सिकाउने पारा नै फरक, अलिकति फरक गर्नुपर्छ कि होइन। अब मान्छे अनुसारको भने जस्तो उनीहरू डिफ्रेन्ट कल्चर भएकोले त्यो त डेफिनेटली फरक छ। त्यही भएर त्यो मान्छे अनुसारको व्यवहार गर्नै पर्छ कि त्यो चाहिँ। अब मैले अब उनीहरूलाई नेपाली गीत ल बजाऊ भनेर त्यो भएन, उनीहरूलाई मनपर्ने फिनिस गीतहरू अथवा कुनै छ इङ्ग्लिस गीतहरू होइन, यताउता जे जे सुनाएको छ होइन, त्यो एप्रोच गऱ्यो भने उनीहरूलाई मनपर्छ होइन। अब म नेपाली स्टुडेन्टहरूलाई मैले फिनिस गीत बजा भने म त अल्छी गर्छु नि त होइन।
हो।
अब त्यो पारा अर्कै हुनु पऱ्यो। फेरि उनीहरूले खोजेको के हो, अब कसै कसैलाई टेक्निकल कुराहरू बढी मनपर्छ होइन। अब के टेक्निकल कुराहरू मन परेको स्टुडेन्टहरूलाई मैले ल कर्ड बजा भनेर भन्न थालेँ भने त उसले त वाक्क मान्छ। अब जस्तै अब कर्ड मलाई यो गीत बजाउनु मन छ भन्ने मान्छेलाई मैले होइन टेक्निकल एक्सर्साइज गर भन्न थालेँ भने त्यो त भएन होइन। त्यो अब फरक छ, डेफिनेटली फरक छ।
दाइ मलाई यसमा जोड्न मन लाग्यो दाइ होइन, हाम्रो यो पोडकास्ट सुनिरहने जति पनि यो नयाँ भाइ बहिनीहरू छ, म्युजिकमा इन्ट्रेस्ट भएको भाइ बहिनीहरू छ जस्तो लाग्छ मलाई पक्कै पनि होइन। तपाईँले अस्ति त्यो वर्कसप गर्ने बेलामा पनि एउटा क्लास त फ्रीमा दिनुभयो, तर तपाईँको अर्को जुन त्यो प्याकेज तपाईँले बनाउनु भएको छ त्यो त लाइक it cost something नि त होइन दाइ? त्यो प्याकेजको बारेमा केही भनिदिनु न दाइ।
त्यति बेला त्यो प्याकेज चाहिँ नि अब गिटार लेसन हो होइन। मेरो दुईवटा प्याकेज थियो त्यति बेला, दुइटा अहिले पनि छ, त्यति बेला होइन कि अहिले पनि छ होइन। एउटा चाहिँ नि instrument guitar as a instrument सिक्नेहरूलाई होइन, त्यसमा मन्थली सर्टन चार्ज छ होइन, अनि हप्ताको एकचोटि क्लास हुन्छ। अनि त्यसपछि मैले अर्को एउटा चाहिँ ग्रुप लेसन चाहिँ नि गर्न खोजेको थिएँ, जसलाई चाहिँ नि के अरे जसमा चाहिँ नि म्युजिक थ्योरी सिकाइन्छ, त्यो चाहिँ थ्योरी क्लास हो होइन। अनि यो दुइटै क्लास चाहिँ फेरि अनलाइन पनि गर्न मिल्छ भने मतलब आउनै पर्छ भन्ने छैन। जस्तै म पनि अब युवास्कुला भन्ने सिटीमा छु होइन, हेलसिङ्की आइरहन्छु। अब बाहिरको मान्छे छ भने मेरो अहिले मेजोरिटी प्राइभेट स्टुडेन्टहरू चाहिँ सबै अनलाइन नै छन्। त्यही भएर अहिले चाहिँ अब टेक्नोलोजी धन्न टेक्नोलोजीले हामीलाई धेरै भर्चुअल भन्दाखेरि पनि अब त्यही जुमबाट गरिन्छ होइन।
ए भर्चुअल लर्निङ दाइ होइन, अनलाइन।
त्यो पनि धन्न त्यो कोरोनाले अरू दुःख त धेरै ल्याए, तर एउटा एउटा राम्रो चिज चाहिँ के ल्यायो भन्दाखेरि टेक्नोलोजी चाहिँ नि बनायो होइन। अब चाहिँ डिस्टेन्स लर्निङ गर्नु पनि धेरै सजिलो छ, अब ठाउँमै गएर जानै पर्छ भन्ने छैन।
त्यही
त्यो दुइटै कुरा चाहिँ नि, त्यो दुइटै लेसन मैले दिएको चाहिँ एउटा guitar as a instrument, guitar lesson, अनि अर्को चाहिँ थ्योरी चाहिँ नि त्यो चाहिँ नि अनलाइन हो होइन। अब एज अ पर्सन आउनु सक्नुहुन्छ भने डेफिनेटली त्यो सबसे राम्रो त्यही हो होइन। अगाडि सिकेको के अरे स्टुडेन्ट टिचर अगाडि बसेर सिकेको त्यो त डेफिनेटली राम्रो हो, तर पनि पहिला जस्तो छैन। अब मान्छे मैले त्यो गर्दाखेरि पहिला पहिला कहाँ कहाँको टिचरहरू भनौँ न, टिचर अर्कै सिटीमा, म अर्कै सिटीमा, तर लेसन मजाले लिन सक्ने, गर्न सक्ने। कोरोनाको टाइममा त पुरा स्टडी त्यस्तै के अरे डिस्टेन्स लर्निङै भयो नि त नि सबै।
मलाई चाहिँ त्यही लाग्छ क्या दाइ, अब तपाईँले यस्तो जे होस् अब यो यस्तो चिजहरू सुरु गरिरहनु भएको छ होइन, सेकेन्ड जेनेरेसन नेपालीहरू पनि कति छन् होइन, ठुल्ठुलो हुँदैछन्, बढ्दैछन्। मलाई चाहिँ यिनीहरूले अझै सिक्दोस् यो म्युजिकको कुराहरू पनि। तपाईँ जतिको मान्छेलाई चाहिँ लाइक मैले अघि नै भनेँ नि त, तपाईँ त रिसोर्स हो डायस्पोराको लागि होइन, तपाईँको यो उयो चाहिँ उनीहरूले लिदियोस् भन्ने जस्तो लाग्छ क्या। म्युजिकमा इन्ट्रेस्ट भएकोहरू त होला नि त, अब नयाँ आउँदै गरेको बच्चाहरू त होइन, उनीहरूको त अब छुट्टै हुन्छ, ग्रोइङ अपै छुट्टै हुन्छ। म्युजिक गर्छु भन्यो भने त लाइक बाउ आमाले त्यो गरिदिन पनि सक्छ होइन। त्यो हिसाबले चाहिँ त्यही त मलाई तपाईँ जतिको मान्छे चाहिँ चिनोस्, अनि तपाईँ जतिको मान्छेबाट चाहिँ लाइक सिक्न पायो भने चाहिँ नेपाली भाषामै सिक्न पाउँदाखेरि चाहिँ अझ सजिलो पनि हुन्छ नि त उनीहरूलाई भन्ने कुरा हो क्या दाइ।
त्यो भनिदिएकोमा धेरै धेरै धन्यवाद होइन, आभार प्रकट गर्न चाहन्छु होइन।
त्यही
अब तर त्यही हो, अब गर्दाखेरि त्यही हो क्या, मैले अब थ्योरी गर्दाखेरि पनि डेफिनेटली अब त्यो प्रोग्राम के अरे त्यो लेसनहरू अर्गनाइज गर्दाखेरि डेफिनेटली त्यो कस्ट इन्भल्भ हुन्छ। अब म केही अरू केही काम गर्दैन, म्युजिक मेरो काम हो होइन। अब एकचोटि फ्रीमा गर्ने, दुईचोटि फ्रीमा गर्ने होइन, अब त्यो पुरै प्याकेज कोर्स त म फ्रीमा गर्न सक्दिनँ नि होइन, त्यो त मेरो काम हो। अब मैले त्यो गरेन भने मैले के गर्ने होइन, मैले जानेको पढेको गरेको अहिले 2 दशकभन्दा बढी भइसक्यो, म त्यहीमा फिल्डमा छु होइन। त्यही हो कि अब त्यो के अरे कोर्सेसहरू मैले थ्योरीहरू गर्नु त गरेँ, तर मिनिमम चाहिँ त्यसमा 8जना मिनिमम स्टुडेन्ट चाहिन्थ्यो कि, तर 8जना पुगेन, मैले त्यो कोर्सै सुरु पनि गर्न सकिनँ कि।
तर दाइले अघि राम्रो टपिक इन्ट्रोड्युस गर्नुभयो नि, जस्तो कोरोनाले लिएर आएको स्पेसल्ली लर्निङमा जुन प्याराडाइम सिफ्ट भएको छ नि, त्यसले गर्दाखेरि चाहिँ not just मलाई चाहिँ के लाग्छ नि फिनल्यान्ड मात्रै होइन, हाम्रो पोडकास्ट त जहाँसम्म लाग्छ जहाँबाट हेरिरहनु भएको छ, युरोप, नेपालै हुनसक्छ अथवा जुनसुकै
अस्ट्रेलियामा नि हेर्छ सर, टन्नै छ है अस्ट्रेलियाबाट नि।
वर्ल्ड वाइड छ नि।
ए दामी भयो
साउट आउट दिनु न सर अस्ट्रेलियामा बस्ने नेपालीहरूलाई पनि।
ल, त्यहाँकोहरूलाई साउट आउट छ ल।
तर त्यो भन्दै गर्दा चाहिँ अब जहाँ जहाँबाट हाम्रो पोडकास्ट हेरिरहनु भएको छ उहाँले तपाईँलाई रिच आउट गर्न सक्नुहुन्छ। तर त्यो भन्दै गर्दाखेरि चाहिँ दाइले चाहिँ स्टुडेन्टहरूसँग एक्सपेक्टेसन गर्ने एउटा छ नै होइन अफकोर्स, तर दाइले आफ्नै वर्डमा चाहिँ क्ल्यारिफाई गरिदिनु कि what do you expect from who contacts you?
म्युजिकमा अब पुरा सिरियसै हुनुपर्छ भन्ने छैन होइन। अब इन्ट्रेस्ट छ, सिक्न मन छ भने चाहिँ नि होइन, गिटार सिक्न मन छ, म्युजिक थ्योरी सिक्न मन छ। म्युजिक थ्योरीले फेरि तपाईँलाई कम्पोज गर्नु पनि मद्दत गर्छ होइन। म्युजिक थ्योरी भनेको तपाईँले त्यो टुल्स चलाए जस्तै हो क्या, मार्तोल पेन्चिस हमर चलाए जस्तै हो कि। त्यो चलाउनु जाने भने तपाईँले घर बनाउन सक्नुहुन्छ, घर भत्काउन सक्नुहुन्छ, भर्याङ बनाउन सक्नुहुन्छ, भर्याङ भत्काउन सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ नि, त्यो टुल्स हो कि। तपाईँलाई म्युजिकमा इन्ट्रेस्ट छ भने, म्युजिकमा केही गर्ने इच्छा छ भने सिक्नुहोस्, सिकाउनको लागि म छु। त्यो कुरो थियो।
पैसा तिर्न रेडी हुनुहोस् जे भए पनि हो नि होइन दाइ, पैसा त इन्भल्भ भइहाल्छ नि, कहाँ फ्री अफ कस्ट त कहाँ हुन्छ र होइन।
तर दाइले अघि अफ the camera मसँग नि सेयर गर्नुभएको थियो नि, लाइक हामी अब नेपाली कल्चरल्ली चाहिँ अफकोर्स जति लामो समय फिनल्यान्ड बसे नि अथवा वेस्टर्न वर्ल्डमा जति बसे पनि चाहिँ सर्टेन कुराहरू चाहिँ हामीले मिट गर्न नसक्ने, अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति थट्समा क्ल्यासहरू आउने अथवा तपाईँलाई अलिकति अनइजी फिल भएको एज अ टिचर चाहिँ त्यो कुरा गर्नुभएको थियो। त्यसलाई अलिकति हाइलाइट गरिदिनु न दाइ, लाइक जस्तो तपाईँसँग चाहिँ कुनै स्टुडेन्ट सिक्न आउँछ भने अघि फेरि मैले त्यो क्वेसन दोहोऱ्याएँ, तपाईँले के एक्सपेक्ट गर्नुहुन्छ?
अब एक्सपेक्ट भनेको मैले एक्सपेक्ट भन्दाखेरि पनि उसको एउटा गोल हुनु पऱ्यो कि ऊ किन लेसन लिन आउँदैछ त होइन। गिटार साथीलाई देखाउनलाई मात्र लेसन लिन आएको हो कि होइन, होइन सिक्छु म के गर्छु, साथीले देख्यो राम्रो मान्छे भनेको बाई प्रडक्ट हो भन्नेले त्यो इन्टेन्सन क्लियर हुनु पऱ्यो कि होइन। अब तिमी अब इक्जाम्पलको लागि स्विमिङ कोर्स जाँदैछौ भने म फास्ट दौडिन्छु त्यही भएर म स्विमिङ कोर्स जान लागेको, त्यो त भएन नि त, त्यो रङ कोर्स भयो नि त होइन। अब इच्छा चाहिँ नि फास्ट दौडिने हो, अब तिमी गइरहेको छौ स्विमिङ कोर्स, त्यो भएन नि त।
नाइस एक्जाम्पल दाइको त्यो टिचरवाला साइड निक्ल्यो क्या,
त्यही हो। अब तिम्रो क्वेसनलाई इक्जाम्पल त्यही हो कि अब मेरो एक्सपेक्टेसन भन्दाखेरि पनि म कहाँ आउने स्टुडेन्टको उसको इन्टेन्सन के हो, गिटार सिक्ने, उसलाई म्युजिक कम्पोज गर्नु मन छ, मलाई म्युजिक कम्पोज गर्ने टुल्सहरू सिक्नु छ, होइन?
एक्जाम्पल खतरा दियो दाइले।
त्यो इन्टेन्सन क्लियर हुनु पऱ्यो। अनि आओ, अनि हामी कुरा गरौँला, अनि म उसलाई लेसन प्लान गर्छु, उसको भनौँ न एउटा रोड म्याप तयार गर्छु। ल तिमीले फलानु फलानु यो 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 गऱ्यो भने, ठिक गऱ्यो भने एटलिस्ट रफली क्यालकुलेट गर्न सकिन्छ कि तिमीले एभ्री डे प्र्याक्टिस गर्यो, यताउता गऱ्यो भने, राम्रोसँग मेहनतले गऱ्यो भने 6 महिनामा तिमीले यति गर्न सक्छौ भन्ने त्यो रफली एउटा त्यो अनुमान गर्न सकिन्छ नि, एस्टिमेसन गर्न सकिन्छ नि।
एस्टिमेसन।
त्यो भनेको फेरि अब मैले एस्टिमेसन गर्ने होइन कि गर्नु त मैले हो, तर फिल्डमा गएर काम गर्ने त तिमी हो नि, घरमा गएर प्र्याक्टिस गर्ने नगर्ने त तिम्रो हातमा छ नि। म त घरमा आएर तिमीले गरेर राखेको छ नि, हेर्ने कुरा भएन नि त। मैले त बाटो देखाउने हो होइन, एज अ टिचर बाटोमा हिँड्ने त तिमी हो नि त, होइन? त्यो मैले मेरो खास एक्सपेक्टेसन केही पनि होइन, आएर आफ्नो पहिला इन्टेन्सन क्लियर गर, सही इन्टेन्सन बनाऊ, म्युजिक सिक्छु यो यो भन्ने होइन। अनि डेफिनेटली अब कस्ट त लाग्छ अलिकति, त्यो कस्ट पनि मैले अब तिमीहरू यहाँ अब मेरो कस्ट त यहाँ भनौँ न, तिमीहरू यहाँ म्युजिक स्कुल गयो भने यताउता गयो, त्यो हिसाबमा त सस्तै लाग्छ मलाई, होइन?
त्यही त्यही त्यही
अब if I'm रङ होइन, तिमीहरूले कमेन्ट गर होइन।
होइन दाइ, त्यो मलाई नि त्यो एकदम रिजनेबलै हो जस्तो लाग्छ दाइले राखेको प्राइस होइन। अब त्यही त, अब यहाँ लिएको पैसा नेपालीमा ट्रान्सलेट गरेर कन्भर्ट गर्ने हो भने चाहिँ महँगो हुन्छ होला है दाइ।
त्यही त त्यही त
त्यो चाहिँ गर्न छोड्नु पऱ्यो भन्ने कुरा हो दाइ। अघिदेखि त्यही भएर when in Rome be like Romans भनेर चाहिँ
त्यही हो। अघि तिमीले सोधेको प्रश्नमा चाहिँ त्यो प्रब्लम के आउँछ भन्दाखेरि हो, यही माइन्ड सेटको कुरा आउँछ कि होइन। त्यो माइन्ड सेट चाहिँ चेन्ज गर्नु पऱ्यो कि होइन। अब हो हामी बाहिर छौँ, अब कति स्टुडेन्टहरू छन्, धेरै स्टुडेन्ट छन्, गाह्रो छ, काम गर्नुपर्छ होइन, यो अब पैसा कमाउनुपर्छ, यताउता गर्नुपर्छ, नेपाल पठाउनु पर्ला, दुनियाँ दिवाना होला होइन। तर मैले भने नि अनेस्ट हुनुपर्छ कि त्यो निकट भविष्य मात्र होइन कि अलिकति सुदूर भविष्य पनि हेर कि यदि साँच्चै नै इन्ट्रेस्ट छ, यदि साँच्चै नै गर्छु भन्ने हो भने, जस्तै अब फेरि भने मैले हामी बाहिर के अरे नेपालमा होइन बाहिर छौँ, हामीले यहाँ आएर बाहिर गएर एउटा गिटार लिएर मात्र बजाएर गायौँ भने पनि we are representing, प्यासिभली भए पनि we are representing Nepali culture के होइन। हामी नेपालमा भए पो जे पाए त्यही गरौँला भनौँ, ठिक छ, it's all right होइन। तर यहाँ आएर त हामी रिप्रेजेन्ट गर्छौँ नि। मेरो इच्छा चाहिँ के भन्दाखेरि मैले जुन छिमेकीबाट सुनेँ नि, ए नेपाली म्युजिक भनेको it's a shouting and के अरे ड्रिङ्किङ, त्यस्तो इमेज चाहिँ नजाओस्, त्यस्तो मेसेज चाहिँ नजाओस्।
तर यसलाई फेरि सबै कुरालाई कन्सोलिडेट गर्दा चाहिँ दाइले चाहिँ आफ्नो लिभिङ चाहिँ म्युजिकबाटै गरिरहनु भएको छ, प्लस यो स्टुडियोमा पनि दाइकै स्टुडियो हो, प्लस यहाँ स्टुडियो रन गरिरहनु भएको छ। दाइले टिचिङ गर्नुहुन्छ, कम्पोजको नि काम गरिदिनुहुन्छ भनेपछि तपाईँले अरू स्टुडियो रेन्ट गर्ने अरू सर्भिसेसहरू केही छ दाइ तपाईँको लाइक हुन्छ नि अरू इन्क्लुसिभ सर्भिसेसहरू छ भने चाहिँ stage is yours.
Music सम्बन्धी जे जति छ सबै गर्छु म होइन।
Okay.
जस्तै मैले अब सानो सानो भिडियोहरूलाई ब्याकग्राउन्ड म्युजिक दिने त्यो पनि कम्पोज गरेको छु मैले थुप्रो होइन। एउटा के अरे नेपालको बारेमा 2009मा गरेर आयो यो चाहिँ, मैले नेपालको बारेमा डकुमेन्ट्री बनाएको थिएँ, यो त्यति बेला फिनिसमा बनाएको थियो त्यो चाहिँ नि, जुन चाहिँ नि त्यो YLE TV जुन फिनिसको नेसनल टिभी हो, हाम्रो NTV भने जस्तै, त्यसमा पनि त्यो डकुमेन्ट्री आएको थियो, त्यसमा पनि मैले म्युजिक बनाइदिएको थिएँ। त्यही भएर म्युजिक सम्बन्धी जे जति छ होइन, जस्तै अब भनौँ न इक्विपमेन्ट्सहरू मिलाइदिने, लाइभ इभेन्ट हुँदाखेरि त्यो भनौँ न यताउता गरिदिने होइन,
साउन्डसँग रिलेटेड
ओके, म एकदम लेम्यानमा भन्छु है त, भनेको केही गरी म चाहिँ एउटा कुनै गीत गाउने मेरो चाहना छ भने चाहिँ दाईकोमा आएँ भने चाहिँ त्यो कम्प्लिट हुन्छ, अथवा मैले एउटा कुनै डकुमेन्ट्री बनाउँदैछु भने चाहिँ दाइ म डकुमेन्ट्री बनाउँदैछु, म फिल्म खिचेर लिएर आउँछु, त्यसपछिको
साउन्ड
बिजिएम चाहियो।
पोस्ट प्रडक्सनको काम गर्नु छ भने त्यो दाइले नै गरिदिनुहुन्छ।
गर्छु।
म्युजिकसँग what ever म्युजिकसँग रिलेटेड जे
म्युजिकसँग जे जति म्युजिकसँग रिलेटेड तिमीसँग गीत छ, तिमीले गीत कम्पोज गरेका छौ होइन, अब तिमीलाई चाहिँ निकाल्नु पऱ्यो होइन, त्यो भनेको मेरो काम हुन्छ कि होइन। त्यो तिम्रो गीतलाई र जुन एउटा त्यो र छ त्यसलाई सिँगार पटार गरेर बेहुली बनाउने काम मेरो।
जस्तै मामा पडकास्ट छ होइन सर, मामा पडकास्टको इन्ट्रो त हामीलाई चाहिएको छ नि त, म्युजिक के हुन्छ दाइले बनाइदिनु हुँदैछ क्या त्यहाँनिर। अब त्यतिखेरै थाहा हुन्छ क्या अब दाइको के हो भनेर चाहिँ।
होइन, तर यो चाहिँ मैले किन भने नि अब हेलसिङ्कीमा पनि झोला लिल झोलाहरू होला टन्नै।
त्यतातिर नजाउँ, अब मामाको पडकास्टको इन्ट्रो अरू जिङ्गल जे भन त्यो चाँडै आउँदैछ।
तिमीले चाहिँ दह्रो जोड्यो ल अब चाहिँ।
त्यो हेरेपछि चाहिँ तिमीहरूलाई थाहा हुन्छ दाइले के गर्छ भन्ने कुरा, दाइबाट के सर्भिस लिने पैसा तिरेर भन्ने कुरा चाहिँ तिमीहरूलाई थाहा हुन्छ टाइप।
अब सुभाष भाइले चाहिँ दह्रो जोड्यो यस बेला, ल ठिक छ ठिक छ।
तर दाइ चाहिँ बेस्ट इन हेलसिङ्की। दाइको यो स्टुडियो चाहिँ कहाँ छ दाइ एकचोटि भनिदिनु त।
यो स्टुडियो हेलसिङ्कीमा छ होइन, कातायानोक्का भन्ने ठाउँमा छ हेलसिङ्कीको।
त्यही हो, आउनुहोस्, अब कुरा गरौँला होइन, के छ कस्तो छ। मैले भने तिमीले भनिहाल्यो यो सबै कुरा जुन यो यो छ त्यो त्यो छ होइन, त्यसबाहेक भने नि तिम्रो गीत छ, अब त्यसलाई सिद्ध्याउनु पऱ्यो, सबै एरेन्जिङ बजाउने यताउता सब होइन, प्रड्युस गरिदिने अथवा होइन प्रड्युस त त्यो अब मान्छेले आफैले गर्नुपर्छ होइन।
हो अँ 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 पोस्ट प्रडक्सनहरू
म चाहिँ नि क्रिएटिभ प्रड्युसर अनि फाइनेन्सियल प्रड्युसर चाहिँ अर्कै हुन्छ।
मिल्यो मिल्यो।
ठिक छ, दामी भइरहेछ।
अँ अँ
अब बिस्तारै ऱ्याप पनि गर्नुपर्छ होला सर है?
अँ एक्ज्याक्टली। तर बिफोर ऱ्यापिङ अप होइन, हामीले चाहिँ
होइन, दाइलाई एकचोटि ऱ्याप त गर्ने, तर ऱ्याप गर्नुभन्दा अरे ऱ्याप होइन, अब ऱ्यापिङ अपको कुरा होइन, हामीले के छुट्टा छ र दाइ केही सोध्नुपर्ने कुराहरू?
टिचरको इम्पोर्टेन्स एउटा चाहिँ कुरा अझै अलिक गर्नुहोस् ल मेरो, किन मैले एकजना टिचरको चाहिँ नाम भनेको छैन कि
अहिले टिचिङकै कुराहरू भइरहेछ, सरले त्यसमा जोड्नु न त।
ओके अँ अँ अघि अफ क्यामेरा पनि दाइको र मेरो अलिकति कुराहरू चाहिँ भएको थियो।
इम्पोर्टेन्स अफ टिचर भन्ने कुरा।
दाइ कसरी चाहिँ यो के भन्छ म्युजिकमा जम्प गर्नुभयो, त्यसमाथि पनि अघि भने नि very limited like people are interested in music, त्यहाँमाथि ज्याज, अनि त्यसमाथि तपाईँ त आफ्नो लाइफै म्युजिकको लागि दिइरहनु भएको छ होइन, अनि तपाईँसँग यो फिनल्यान्डको जर्नी, नेपालको जर्नीको पनि कुरा भयो, तर त्यो सँगसँगै चाहिँ you got inspired नि त यसमा आउनको लागि चाहिँ, अनि how did it happened दाइ?
त्यही हो, सिक्ने क्रमबाटै हो त्यो, एक स्टेप पछि अर्को, अर्को स्टेप पछि अर्को हुँदै गयो। जस्तै अब मैले अघि कुरा उठाएँ, मेरो एकजना टिचर डोरेमीमा हुँदाखेरि किरण सर भन्ने होइन, उहाँले मलाई एक हिसाबले इन्सपायर गर्नुभयो होइन। अनि त्यसपछि मैले के अरे चौदाई ज्योति दाईहरूसँग बजाउनु पाएँ होइन, त्यो हिसाबले अर्को त्यसरी इन्सपायर भयो। अनि त्यस पछाडि चाहिँ नि बजाउँदा बजाउँदाखेरि चाहिँ नि त्यति बेला ज्योति दाईहरूसँग, ज्योति घिमिरे दाईहरूसँग बजाउँदाखेरि चाहिँ नि हाम्रो ड्रमर दाई चौदाई भन्नेले चाहिँ नि एकजना अर्को गिटारिस्ट आउँदैछ अस्ट्रेलियाबाट पढेको, तिमीले भेट्नुपर्छ भन्ने भन्यो कि होइन। म पनि ठिक छ, म पनि अब त्यो ज्ञानको भोको भएर बसेको होइन। अनि त्यो दाईलाई भेट्नुपर्छ भनेर भेटेँ, अनि उहाँ आउनुभयो, अनि भेटेँ होइन। उहाँ चाहिँ अस्ट्रेलियाबाट म्युजिक पढ्नु भएको रहेछ। अनि मैले थाहा पाइहालेँ, ल मैले चाहिँ योसँग लेसन लिनुपर्छ भनेर होइन। अनि उहाँलाई पनि लेसन, उहाँसँग पनि लेसन लिएँ। सुन्दर दाई होइन, अघि तिमीले भने जस्तै दाईलाई सम्झना, तिमीहरूको भाषामा साउट आउट। सुन्दर दाई एकजना मलाई एकदम अर्को इन्सपायर गर्ने मान्छे होइन, गुरु होइन। त्यति बेला एयर ट्रेनिङको कुरा हुन्थ्यो कि म्युजिकमा, त्यो कानले सुन्ने क्षमता, मलाई एयर ट्रेनिङ के पनि थाहा थिएन कि। अनि सुन्दर दाईले सुनेर ल यो कर्ड यो हो, त्यो कर्ड यो भन्दाखेरि त आमा मामा मलाई त के गरे जस्तो लाग्थ्यो कि होइन, जादु भए जस्तो लाग्थ्यो कि, त्यस्तो पनि हुन्छ र भन्ने जस्तो लाग्थ्यो होइन।
जादु वास्तव।
अनि सुन्दर दाईको धेरै योगदान छ मलाई के अरे त्यो गर्नुमा। अनि त्यसरी हो, त्यसरी बढ्दै गएपछि अनि मलाई पनि बाहिर पढ्ने इन्ट्रेस्ट त्यसरी भएको कि मैले सुन्दर दाईलाई देखेँ होइन। अनि सुन्दर दाईले देखेपछि ल मैले पनि गर्नुपर्छ क्या जस्तो भएको थियो। तर त्यही हो, सर्कमस्टान्सेस थिएन त्यति बेला नेपालमा, त्यही त हो नि होइन, सर्कमस्टान्सेस थिएन। अनि हुँदा हुँदा कहाँ कहाँबाट जुरियो क्या, जुरियो। अनि त्यही हो, रेस्ट is history भने जस्तो अहिले म फिनल्यान्डमा छु, अब म्युजिक पनि पढियो, सबै गरियो, म्युजिक गरिरहेको छु होइन। अब त्यही हो, अनगोइङ स्ट्रगल हो, गर्दैछु। अब तिमीहरूलाई पनि भेटेँ होइन, एउटा नयाँ अब कोलाबोरेसन जस्तै त्यही छ होइन, ठिक छ, राम्रो छ, त्यही हो, त्यसरी भयो। अब त्यो खै मैले तिम्रो प्रश्नको एन्सर दिएँ कि दिइनँ?
होइन, मिल्यो मिल्यो दाइ, मिल्यो। तर मैले यो काटिन्छ पनि होला, तर मैले दाइलाई सोध्नै लागेको कुरा चाहिँ अफकोर्स तपाईँ यहाँ आफ्नो ठाउँबाट बसेर कन्ट्रिब्युट गरिरहनु भएको छ, कन्टिन्युएसन छ होइन, तर के छ दाइ, लाइक अब let's say शरद दाइलाई हामीले 10 वर्ष पछाडि कहाँ देख्छौँ दाइ? फिनल्यान्डमै देख्छौँ कि अदर पार्ट अफ the वर्ल्डमा देख्छौँ कि कहाँ देख्छौँ होला?
त्यो त भन्न गाह्रै छ, त्यो त भन्न गाह्रै छ। अब एटलिस्ट अहिले नेक्स्ट फ्यु इयर्स चाहिँ म यहीँ हुन्छु होइन। अफकोर्स नेपाल त गइरहेको हुन्छु होइन, नेपाल त नेपाल भइहाल्यो होइन। 10 वर्ष पछाडि कहाँ देख्छु त्यो त even I don't know.
Okay.
मलाई चाहिँ त्यही लाग्छ दाइले त्यही लर्निङकै कुरा गर्नुहुन्छ दाइ, अझै पनि म्युजिक गरिरह पढिरह टाइप्सको हुन्छ होला क्या दाइले, अझै पनि एकाडेमिकली पनि दाइ अझै त्यो अब के के गर्नुपर्ने हो दाइको के के छ होइन।
तर अब हामी आफै पनि लाइक वर्ल्ड चाहिँ एउटा ओपन भिलेज हो भन्ने टाइपको कुरामा विश्वास गर्छौँ, प्लस अघि इ-लर्निङको कुरा आयो, त्यही भएर मान्छे नेपालमै प्रेजेन्ट हुनुपर्छ भन्ने कुरामा चाहिँ मैले पनि विश्वास गर्दिनँ होइन, सुभाषले पनि त्यो विश्वास गर्दैन।
छैन।
त्यो हिसाबले जहाँ बसे पनि तपाईँले म्युजिकलाई कन्ट्रिब्युट गर्नुहुन्छ भन्ने चाहिँ हामी एकदम विश्वस्त छौँ होइन, तर दाइले जहाँ गर्नुहुन्छ बेस्ट गर्नुहुन्छ भन्ने कुरा पनि हामी एकदम विश्वस्त छौँ।
डेफिनेट म्युजिक त कहीँ कहीँ जाँदैन, त्यो त अब त्यो एकदम त्यो नै भइसक्यो होइन। अब मैले भने नि 2 दशक जस्तो भइसक्यो म्युजिक गरेको, अब मैले लाइफ बिताइसकेँ यसमा, त्यत्रो पढेँ होइन। अब यो बाहेक मैले अब अरू गर्न जाँदा पनि जाँदैन होइन, म आउँदा पनि आउँदैन। अब यसैलाई हो अलिकति अब समयसँग मोडिफाई गर्दै अब 10 वर्ष अगाडि जसरी टिचिङ भएको थियो त्यो प्रोसेस त्यसरी पढाएर हुँदैन मैले, होइन। 10 वर्ष अगाडिको मेटेरियलहरू त्यो पढाएर हुँदैन, त्यो समयअनुसार चेन्ज गर्नुपर्छ। अब त्यसको लागि त्यही हो, अब नयाँ नयाँ तिमीहरू जस्तो भाइहरूलाई भेटिरहनुपर्छ, मलाई पनि नयाँ नयाँ टर्म्सहरू थाहा पाउँछु, मैले पनि अपडेट हुन्छु म पनि, होइन।
साउट आउट जस्तै।
तिमीहरूलाई पनि साउट आउट ल त्यसो भए।
ए दाइ, साँच्चै नेपालमा नि यो म्युजिकहरू सिक्ने योहरू चलिरहेको रहेछ नि त भनेको। अब मैले अघि नै भने दाइ, केयुमा पढाएर छ। दाइलाई नेपाल गएर पढाउने इच्छा छ कि छैन दाइ साँच्चै?
छ डेफिनेटली, छ डेफिनेटली, किन नहुनु, होइन। एक दुईचोटि साथीहरूसँग कुरा पनि भएको थियो यसबारे, होइन। तर त्यही हो, अब अलिकति प्रब्लम चाहिँ त्यही हुन्छ कि अब म नेपालमा भइदिए भए मलाई नेपाली त्यसमा चाहिँ फरक पर्दैन थियो, समस्या पर्दैन थियो। अब म त यहाँ छु, मेरो एक्सपेन्सेस कस्टहरू सबै यहीँ छ, होइन। अब नेपालमा मैले गर्दाखेरि त्यही हो, अब त्यो कस्टको कुरा आउँछ यताउता, होइन, त्यो चाहिँ अलिकति गाह्रो पर्न सक्छ। तर त्यही हो, अब नमिल्ने कुरा केही पनि हुँदैन मिलाएपछि, होइन, त्यो मिलाउनु मात्र पर्छ।
दाइ, ऱ्यान्डम हुनसक्छ यो क्वेसन होइन दाइ, लोचन रिजाललाई चाहिँ कसरी सम्झिनुहुन्छ दाइ? Do you know him personally? उसको म्युजिक
पर्सनल चाहिँ लोचन रिजालको चाहिँ गीतहरू त सुनेको छु मैले, होइन, राम्रो लाग्छ धेरै धेरै। पर्सनल चाहिँ नि मैले चिनेको छैन।
त फलो गर्नुहुन्छ होला दाइले?
त्यति बेला चाहिँ गर्थेँ, रिसेन्टली चाहिँ गरेको छैन, होइन, तर त्यति बेला
अहिले त त्यस्तो देखाएको छैन दाइ।
छैन छैन।
एउटा टाइममा चाहिँ उसको त्यो म्युजिकहरू अति त्यो जस त्यो स्कुलबाटै आएको टाइपको हुन्छ नि त्यो, तपाईँले भने जस्तो थ्योरीमै बेस्ट टाइपको म्युजिकहरू आउँथ्यो नि त।
एज अ आर्टिस्ट चाहिँ नि मलाई राम्रो लाग्थ्यो, राम्रो लाग्छ पनि, होइन, सुन्थेँ पनि। अनि त्यति बेला हामीले प्र्याक्टिस पनि गर्थ्यौँ। लोचन रिजालको गीतहरू पहिला हामीले यहाँ बजाएको पनि थियो, अर्को एकजना भाइ थियो गाउने, होइन।
त्यही त। मैले चाहिँ तपाईँले यो अब यो हाम्रो यो जुन इभेन्ट हुनेवाला छ नि दाइ 13मा, ट्रिब्युट टु सुनिल बर्देवा, सुनिल बर्देवाको आफ्नै उयो छ होइन, तर म्युजिक वाइज चाहिँ मैले चाहिँ लाइक त्यो टाइपकोहरू एक्सपेक्ट गरिरहेको छु क्या। त्यो हुन्छ नि उसले दिएको म्युजिक,
तर फेरि लोचन रिजाल भयो नि, सुभाष रिजालसँग चाहिँ कुनै कनेक्सन छैन है दाइ।
मैले चाहिँ त्यो क्वालिटीको त्यो उयसको म्युजिक एक्सपेक्ट गरिरहेको छु कि दाइ। अनि त्यही त दाइ, अब जाँदा जाँदै तपाईँले त्यही भनिदिनु पऱ्यो दाइ फेरि पनि एकचोटि, हाम्रो यो 13मा जो पनि आउन इन्थुजियास्टहरू छ, त्यही त what they can get, तिनीहरूले चाहिँ के एक्सपेक्ट गरेर आउँदा हुन्छ हाम्रो कार्यक्रममा, यसो थोरै भनिदिनु न दाइ।
त्यही हो, डिसेम्बर 13, होइन, फ्राइडे हेलसिङ्कीमा अब हामीले एउटा, मेरो लागि त एउटा ड्रिम प्रोजेक्ट जस्तै हो यो, होइन। अब तिमीहरूले साथ दियो, त्यसको लागि तिमीहरूलाई पनि धन्यवाद, होइन।
अलवेज दाइ, अलवेज।
अब अघि मैले भने जस्तै इन्टरटेनमेन्ट डेफिनेटली, होइन, म्युजिक भनेको it's a source of entertainment हो, तर इन्टरटेनमेन्ट मात्र नभइकन यसमा चाहिँ नि अब एजुकेसनल इन्फर्मेसन, नेपाली म्युजिक सिनमा त्यत्रो कन्ट्रिब्युट गर्नुभएको व्यक्तित्व, होइन, सुनिल बर्देवा, उहाँको बारे इभन अब बितेर जाँदाखेरि पनि अब अलिकति नयाँ जेनेरेसनलाई चाहिँ इन्फर्मेसन दिउँ, होइन, त्यस्तो खाले कुराहरू चाहिँ नि पस्कने ट्राई गर्दैछु, होइन। टिम छ मेरो पछाडि, होइन, त्यो सबै टिमहरूले पनि अब मेहनत गर्दैछन्, होइन। अब फिनिस म्युजिसियनहरू छ, अब उनी धन्न अब फिनिस म्युजिसियनहरूलाई पनि अब नेपाली गीत बजाउनु त गाह्रो हुन्छ नि त, अब हामीलाई अब फिनिस गीत बजाए जस्तै त हो नि, होइन, हामीलाई गाह्रो हुन्छ नि त, हामीले रिलेट गर्न सक्दैनौँ नि त नि फिनिस गीतहरूलाई, हामी जन्मेको हुर्केको त्यसमा होइन। अब उनीहरूलाई त्यस्तो छ, तैपनि उनीहरूले बजाइदिइरहेछ, होइन, मेहनत गरिरहेछ, होइन। अब यो एउटा फिनल्यान्ड र नेपालको भनौँ न म्युजिसियनको एउटा कम्बिनेसन, एउटा सहकार्य भनौँ, होइन, त्यो पनि देख्न पाइन्छ, होइन।
रमाइलो कुराकानी भयो दाइ होइन, जे होस् मजा आयो म्युजिक रिलेटेड कुराकानी गर्दाखेरि, अनि ब्याक टु the डेजहरू पनि गइयो म्युजिकलाई लिएर होइन। जे होस् रमाइलो, मलाई चाहिँ एकदमै मजा लाग्यो दाइ। जाँदा जाँदै दाइ 13मा इभेन्ट छ होइन, इभेन्ट त बेच्न नै पऱ्यो दाइ होइन।
एउटा म्युजिकल इन्भिटेसन जाओस् न दाइको तर्फबाट।
एउटा त्यही त हाम्रो पोडकास्ट हेर्ने हेलसिङ्की वरपर हुनुभएकोहरूको लागि दाइ एउटा सानो एउटा दाइको कला पनि देखोस्, अनि त्यसपछि कस्तो के के पाउँदै रहेछ त है 13मा भन्ने कुरा नि यसो ज्ञान होस् भन्ने हिसाबले दाइको म्युजिकल इन्भिटेसन सरले भने जस्तै जाओस् न दाइ एउटा सानो, हामी चाहिँ हेरेर साथ दिन्छु दाइ, ताली बजाउनु पर्ने हो भने भनिदिनु दाइ होइन।
ल तिमीहरूले चाहिँ मलाई त एकदम स्पटमा राखिदियो जस्तो छ तिमीहरूले चाहिँ मलाई।
अनि त्यही हो, त्यति होइन त सर?
त्यति नै हो।